नमस्ते नमस्ते, के छ आरामै छ भाइ? Welcome to Ambition Guru. हाम्रो फिजिकल क्लास स्टार्ट भइरहेको छ, त्यसमा चाहिँ अब कसरी भइरहेको छ भनेर चाहिँ आज चाहिँ म सर तिमीहरूलाई चाहिँ भिजिटमा लग्छु है त। ल भाइ बहिनीहरू, यो चाहिँ हाम्रो ब्रिज कोर्सवाला चाहिँ क्लासहरू है। उहाँ भाइ बहिनीहरू चाहिँ अहिले 10 सकेपछि चाहिँ इन्ट्रान्सको लागि चाहिँ पढ्न आइरहेको छ। ल आफ्नो इन्ट्रोडक्सन चाहिँ दिन आउँछ।
हेलो एभ्रिवान, म चाहिँ प्रतीक सिंह थापा अनि उनी चाहिँ संस्कृति अधिकारी अनि उनी चाहिँ 2081को CSIT entrance एक्जामको ऱ्याङ्क 1 अनि म चाहिँ ऱ्याङ्क 3। साथसाथै हामी चाहिँ आइओई पुल्चोकले इन्ट्रान्स एक्जाम लिन्छ इन्जिनियरिङ पढ्नको लागि अनि म चाहिँ ऱ्याङ्क 69 अनि ऊ चाहिँ ऱ्याङ्क 121। अब आफ्टर 2 इयर्स अब के गर्छ, करियर काउन्सिलिङहरू हुन्छ अनि साथसाथै अब पछि के गर्ने भन्ने कुराहरू हुन्छ। त्यसमा कुनै पनि डाउट आयो भने feel free to reach us.
आज चाहिँ हामी चाहिँ एम्बिसन गुरु चाहिँ पोडकास्टमा जाँदैछौँ है त। ल आइपुग्यो है त भाइ बहिनी, हामी चाहिँ अब एम्बिसन गुरुको पोडकास्ट रुममा चाहिँ आइपुग्यौँ है त। यसो बस्दा हुन्छ, बसो। सबैलाई लाग्छ आफूले सोचेको सपनाहरू पुरा गर्ने, बच्चादेखिको सपना हुनसक्छ, फ्यामिली परिवारको सपना भइदिन सक्छ, अथवा स्टुडेन्टहरूलाई त अझ आफ्नो पढाइलाई चाहिँ कसरी राम्रो गर्ने, कसैको अब सपनाहरू डक्टर बन्ने हुनसक्छ, इन्जिनियर बन्ने हुनसक्छ, IT फिल्डमा लाग्ने हुनसक्छ, अथवा त्यो बाहेक नै टिचर बन्ने हुनसक्छ, अथवा एउटा खतरा बिजनेसम्यान बन्ने हुनसक्छ। त्यस्तैमा तर केही विभिन्न कारणहरूले गर्दाखेरिमा आफूले सोचेको कुराहरू सबैको सधैँ पुरा नभइदिन सक्छ। तर कसैको भने आफूले सोचेको कुराहरू टाइममै सोचेको कुराहरू बच्चादेखिको सपनाहरू पुरा भइदिन सक्छ। त्यस्तैमा आज हामीसँग हुनुहुन्छ 2081 सालको IOST ले लिने BSc CSIT र IOE ले लिने इन्जिनियरिङको इन्ट्रान्स इक्जाममा टप ऱ्याङ्कमा क्र्याक गर्न सफल बहिनी संस्कृति अधिकारी र भाइ प्रतीक सिंह थापा। Welcome छ दुवैजनालाई एम्बिसन गुरुको पोडकास्टमा र सर्वप्रथम दुवैजनालाई धेरै धेरै बधाई है त।
धन्यवाद दाइ।
फेरि पनि इन्ट्रान्सको रिजल्ट आयो, त्यो जुन रिजल्ट आइसकेपछिको क्षण हुन्छ नि, त्यो मोमेन्टलाई चाहिँ कसरी सम्झिन चाहन्छु प्रतीक भाइ?
म चाहिँ कसरी त्यसलाई लिन्छु भन्दाखेरि म साँझ 7-8 बजेको टाइममा चाहिँ अब रिजल्ट आयो, अब म उति खाना खानको लागि थाल लिएर मम्मी पस्किदिनु भन्ने हिसाबले मम्मीलाई थाल दिनु लागेको थिएँ। अनि अब मेरो मोबाइल चाहिँ अर्को कोठामा थियो। अब त्यो कल आएको रहेछ अनि अब म त खाना खाँदै थिएँ मोबाइल साइलेन्टमा। अनि त्यसपछि अब खाना सकाइसकेपछि चाहिँ अब गएँ मोबाइल हेर्न। अब त्यसपछि अब अनि अर्को दिन चाहिँ मेरो एक्जाम छ कि, मेरो आइओईको एक्जाम चाहिँ 18 गते रिजल्ट आयो अनि 19 गते थर्ड सिफ्ट चाहिँ अब मेरो आइओईको एक्जाम छ। अब त्यसपछि कसको कल आयो कसको कल आयो भन्ने भयो। अनि कल ब्याक गरेँ। कल ब्याक गर्दाखेरि त ल भाइ बधाई छ भने, म ल के को बधाई आयो मलाई, म त केही गरेको पनि छैन।
त्यही त,
अनि त्यसपछि के को बधाई भनेर सोधेँ। अनि सोधिसकेपछि चाहिँ भाइ यस्तो यस्तो एक्जामको रिजल्ट आएछ, तिमी सिएसआइटीबाट थर्ड भएछौ, ल धेरै धेरै बधाई छ भने। अनि त्यसपछि ल अनि अब म त थर्ड भएछु, एकैछिन त एकदम ह्याप्पी फिल भयो। अनि त्यसपछि अब फेरि अब ह्याप्पी फिल गरेर बस्न सकिएन नि, भोलि बिहान 2 बजे 1 बजेको सिफ्टमा एक्जाम छ, अब गर्ने के?
फेरि इक्जाम छ।
अब भित्रबाट रिलिफ खालको पनि फिल भइरहेछ, अब थर्ड निकालेँ, अब उता पनि राम्रै गर्नुपर्छ भन्ने पनि भयो। अनि त्यसपछि मम्मी यस्तो यस्तो भयो भनेर मम्मीलाई भने, अनि सब खुसी भयौँ एकैछिनको लागि। अनि त्यसपछि everything went back to normal. अनि त्यसपछि अब फेरि पढ्नुपर्छ भन्ने हो। अनि फेरि हामीले पढ्नै थाल्यौँ। अनि नेक्स्ट डे त एज it is.
सबैभन्दा पहिला आफूले थाहा पाउनु बित्तिकै कसलाई सेयर गर्यो, मम्मीलाई या बाबालाई?
मम्मीलाई बाबा चाहिँ बाहिर हुनुहुन्छ, अनि त्यही भएर अब घरमा त मम्मी दिदी सब कस्तो इन्भाइरोमेन्ट चाहिँ एकदम ह्याप्पी थियो त्यो बेला, केही एचिभ गरे जस्तो।
मम्मीलाई गर्यो। मम्मी ए एकदम खुसी हुनुभयो होला है मम्मी।
हजुर,
तिम्रो त अब दिदी पनि पुल्चोकमै इन्जिनियरिङ नै पढ्दै हुनुहुन्छ होइन, अहिले फोर्थ इयर पुगिसक्नु भएको छ।
पुल्चोक फोर्थ इयर।
ठिक छ, अब दुवैजना दिदीभाइ नै ब्याकग्राउन्ड, फ्यामिली ब्याकग्राउन्ड सबै राम्रो है। ठिक छ, म एकछिनमा आइ नै हाल्छु तिमीसँग। बहिनीको चाहिँ कस्तो थियो? रिजल्ट आयो होइन, रिजल्ट आइसकेपछि टप गर्यो BSc CSIT हो, त्यसलाई चाहिँ त्यो बेलामा मोमेन्ट कस्तो थियो तिम्रो खुसी कसरी व्यक्त गर्न चाहन्छौ?
हजुर हजुर, खुसी त धेरै नै लागेको थियो। अब मेरो नि काइन्ड अफ उसको जस्तै भएको थियो।
भोलिपल्ट आइओईको एक्जाम थियो अनि अगाडि सिएसआइटीको रिजल्ट आयो। म त त्यही आइओईको लागि पढ्दै बसिरहेको थिएँ अनि साथीहरूको मेसेज आयो कङ्ग्रेचुलेसन भनेर। अनि त्यसपछि मलाई त रिजल्ट आएको थाहा थिएन, पढ्नमै व्यस्त थिएँ। अनि त्यसपछि चाहिँ किन के को लागि कङ्ग्रेचुलेसन भनेर सोद्धा रिजल्ट आयो भनेर थाहा भयो। अनि मेरो त पिडिएफहरू नि त्यो रिजल्ट भर्खर आएको भएर होला लोडै भइरहेको थिएन। अनि अब अरूहरूले भने नि आफैलाई कन्फर्म गरेर हेर्नु मन थियो, तर त्यही अब त्यही वेबसाइट हेर्न खोजिरहेको थिएँ, तर अब बिचमा इन्स्टिट्युटहरूको नि कल आयो अनि कङ्ग्रेचुलेसन्सहरू।
टपर भइसकेपछि त अब इन्स्टिच्युटहरूको त अब अलिकति कल आउने नै भयो होइन।
हजुर, त्यही। अनि त्यसपछि चाहिँ लाइक सबैतिरबाट इन्फर्मेसन आएपछि चाहिँ कन्फर्म जस्तो भयो।
अनि त्यो कति कुन टाइममा चाहिँ आएको थियो लगभग रिजल्ट बेलुका?
रातितिर अलमोस्ट त्यस्तै खाना खाएर बसेको बेलातिर।
राति खाना खाएर भनेपछि अब त्यो बिहानमा इक्जाम थियो भोलिपल्ट चाहिँ, बिहान भन्यो कि डेको सिफ्ट भन्यो?
हजुर, डेको सिफ्टै थियो।
डेको सिफ्ट भनेपछि अब त्यो टाइममा चाहिँ पढ्न मन लाग्यो कि लागेन कि अब रिजल्ट आइहाल्यो, टप भएर गरिहाल्यो, अब भोलिको लागि त के पढ्नु पऱ्यो र अहिलेसम्म जति हुन्छ यसैले नि गरिदिइहालौँ, नाम निस्क्यो ठिकै छ, ननिस्क्यो त अब यता ब्याकअप त छ नि त।
अँ अँ
कस्तो लाग्यो तिमीलाई चाहिँ, पढ्यो कि पढेन त्यो टाइममा चाहिँ?
अँ त्यो बेला त लाइक फेरि लाइक त्यो thank युहरू भनेर फेरि पढ्नै बसेँ। अब भोलिको लागि हल्का एन्सियसनेस कम चाहिँ भयो। अब यो नभए नि अर्को छँदैछ भनेर एउटा सेक्युरिटी चाहिँ फिल भयो, तर त्यसको लागि भनेर पुरै अर्को एक्जाम चाहिँ डिसरिगार्ड गरिनँ।
त्यो चाहिँ हो।
हजुर।
भाइको
मेरो त कस्तो भयो भन्दाखेरि एक्जाम दिन भनेर मेरो गुल्मीबाट साथी आएको थियो, जुन चाहिँ करेन्टली बुटवल बसिरहेको थियो। अब ऊ पनि छ, उसको पनि त्यही दिन उसको मर्निङको सिफ्ट छ अनि मेरो डेको सिफ्ट छ। अब उसले पनि सिएसआइटी दियो, मैले पनि सिएसआइटी दिएँ। अब एक्जाम त दिनु पऱ्यो नि। सो अब जे भयो भयो, त्यसलाई यही जो के अरे जे छ यहीसम्म छ, अब पढौँ भन्यो अनि हामीले पढ्यौँ। अनि अब त्यो नाइट चाहिँ कस्तो it was hard. अब भोलि कस्तो मनभित्रबाट के फिल आइरहेको थियो भन्दा अब भोलि त ठुलो दिन हो नि, how I am going to tackle the questions, अब कसरी गर्ने के गर्ने। अनि अब त्यो यस अनि त्यही
त्यो ककटेल अफ इमोसन्स भयो कि यतातिर खुसी भयो, अब भोलितिरको फेरि अलिकति त त्यो डर त छँदैछ।
यस अनि त्यसपछि अब सोचिरहेको छु राति बेडमा पल्टेँ, किन भन्दा अब इक्जाम छ भने चाहिँ हामीले स्लिप चाहिँ कम्प्लिट गर्नुपर्छ, 8 आवर्स अफ स्लिप चाहिँ हुनुपर्छ। अनि त्यही हिसाबले म 10 PM बेडमा गएँ। अनि अब बेडमा निद्रा लागिरहेको छैन, 11 बज्यो, 12 बज्यो, 1 बज्यो। अनि त्यसपछि ब्याकग्राउन्डमा अब पिसफुल सुदिङ कति हर्सको फ्रिक्वेन्सी बजाउने यो हुन्छ नि, अनि त्यो सब गरेन। अनि हार्डली निद्रा लाग्यो अनि सुतेँ। अब त्यसपछि मेरो 19 गते त एक्जाम थियो नि त। अनि त्यो डेट पनि कस्तो स्पेसिफिक कसरी चुज गरेको भन्दाखेरि मेरो दिदी त पुल्चोकमै छैन होइन, उसको पनि त्यही डेटमा 1:15बाट एक्जाम छ, मेरो पनि त्यही डेटमा 1:15बाट एक्जाम छ।
हो, कोइन्सिडेन्स,
कोइन्सिडेन्स भन्दा पनि कस्तो भयो भन्दाखेरि जानी जानी मिलाएको भयो।
जानी जानी मिलायो कि जस्तो छ।
अनि किन भन्दाखेरि अब मेरो चाहिँ अब पहिलेबाट दिदीको लेगेसीलाई नै फलो गरिरहेको छ। अब उसले 10मा जुन स्कुल पढ्यो मैले पनि त्यहीँ पढेँ, अनि ब्रिज कोर्सको लागि उसले जहाँ पढ्यो मैले पनि त्यहीँ पढेँ, 11 12 दिदीले जहाँ पढ्यो मैले पनि त्यहीँ पढेँ, अनि अहिले इन्जिनियरिङ पनि दिदीले जहाँ पढिरहेको छ मैले त्यहीँ पढिरहेको छु।
हो,
अनि अब जाने बेलामा एउटा कुरा चाहिँ के फिल भएको थियो भन्दाखेरि अब हामी यसै गरी सधैँ यही कलेज स्कुटर छ नि त हामीसँग, अनि स्कुटरमा बसेर आउन पायो भने त कस्तो राम्रो हुन्छ है भन्दै कुरा गर्दै हामी गयौँ। अनि एक्जाम दियौँ। अनि एक्जाम दिँदाखेरि चाहिँ कस्तो टाढैबाट लाइन के हजारौँ त्यो सयौँको सङ्ख्यामा मान्छे, अब कसरी गर्ने त, सकेला यत्रोलाई सकिने रहेछ।
अलिकति स्कुल प्लस टूलाई चाहिँ सम्झेर हेर्दाखेरिमा कसरी हेर्छ?
+2 रमाइलो थियो। अब पढाइ र एक्स्ट्रामा ब्यालेन्स सबैभन्दा राम्रो त +2मै भएको जस्तो लाग्छ, किनकि बिहान मर्निङ क्लासेस थियो अनि पढेर भ्यायो, अनि घर नै त्यही नजिक भएपछि अब क्लब एक्टिभिटिजहरूमा गयो, एक्स्ट्रा करिकुलरहरूमा नि गयो, अनि त्यो गरेर पनि राति पढ्न भ्याउँथ्यो, नोट्सहरू गर्न भ्याउँथ्यो। सो त्यो बेला एकदम प्रडक्टिभ थियो जस्तो लाग्छ।
कुन कलेज पढ्यो प्लस टू चाहिँ?
लिटल एन्जल्स
10सम्म चाहिँ
10सम्म नै लिटल एन्जल्समै पढेँ।
लिटल एन्जल्स नै हो। ओरिजिनल तिम्रो यहीँ नै हो कि या भ्याली बाहिर कतै?
गाउँ चाहिँ पाल्पा छ, तर जन्मेदेखि नै म यतै थिएँ।
ए बच्चादेखि पढ्न चाहिँ अब यहीँ नै पढ्यो, काठमाडौँबाट एउटै कलेजसम्म तिम्रो 12सम्मै भ्यालीमै पढ्यो र त्यस पछाडि चाहिँ अब अहिले त पुल्चोक भइ नै हाल्यो।
सो हजुर हजुर, पुल्चोक।
प्रतीक भाइले चाहिँ कुन कलेज पढ्यौ?
मैले 11 12 चाहिँ केएमसी बागबजार, काठमाडौँ मोडल।
तिम्रो ओभरअल प्लस टू बच्चैदेखिको भनौँ न, अब एकपटक हामीले सानोलाई नै एकपटक फर्केर हेर्दाखेरिमा कस्तो थियो तिमी 9, 10 सम्म चाहिँ कस्तो थियो, पढ्थ्यो कि पढ्थेन या 11, 12मा
अब मेरो चाहिँ बर्थ गुल्मी, रेसुङ्गा नगरपालिका वार्ड नम्बर 10, गुल्मी पाल्पा ग्याप, एउटै कम्युनिटी।
सँगसँगै जस्तो ग्याप ग्याप भनेर एकदम फेमस छ नि पुल्चोक क्याम्पसमा।
यस। अनि त्यसपछि अब म बर्थ गुल्मीको भइसकेपछि मैले 10सम्म चाहिँ त्यहीँ बसेरै पढेँ। अब 10सम्म मेरो स्कुल चाहिँ अलिकति अलि टाइमसम्म चाहिँ रेपुटेड नै थियो। अब कस्तो भन्दाखेरि 10को बोर्ड अब त्यसमा त हामीले हेर्ने नि जिल्ला टपहरू नि होइन, दिदीले पनि टप्यो, मेरो ठुलो दिदीले पनि जिल्ला टप्यो, सानो दिदीले पनि जिल्ला टप्यो, म त एभरेज 3.7 सक्यो।
हो, बाफ्रे बाफ, भाइलाई त प्रेसर हुने नै भयो अब होइन?
अनि अब त्यो प्रेसरलाई ओभरकम त गर्नु पऱ्यो नि। अब दिदीहरूले गरिरहेछ, भाइले पनि गर्नुपर्छ, लेगेसी लेगेसी भन्ने हुन्छ, जता कतिबाट प्रेसर। अनि ठ्याक्क थ्योरी जति त्यो न्युमेरिकलवाला सब्जेक्टहरू सब राम्रो भइरहेको थियो। अनि त्यसपछि थ्योरी सब्जेक्टमा डामाडोल, सबमा ड्याम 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 ए, धन्न ए प्लसै आयो अलटुगेदर 10को।
10को कुरा गर्दैछौ होइन?
यस। अनि त्यसपछि चाहिँ अब 10मा चाहिँ कस्तो थियो भन्दा मेरो दिदीको पालासम्म 2 वर्ष 3 वर्ष पहिलासम्म चाहिँ क्वालिटी टिचरहरू थियो क्या। अनि आफ्टर कोभिडले हिट गर्यो नि, अब त्यसपछि गाउँमा टिचरहरू पाउनै गाह्रो भयो।
कोभिड ब्याचले चाहिँ अलिकति
अब त्यसपछि अब टिचरको क्राइसिस छ, त्यसमाथि नि अब आधा वर्ष पढ्ने हो, असोज कार्तिकबाट कलेज स्कुल सुरु भयो, अब आफ्नो पढाइलाई नि कभर गर्नु पऱ्यो। त्यसपछि त्यो सर्ट टाइममा एकदम धेरै कुराहरू कभर गर्नु पऱ्यो। अनि त्यसपछि जनतन 10 दियो। अनि अब बिग्रेछ भन्ने त एक्जाम दिएर आउने बित्तिकै थाहा भइहाल्छ। अनि अब 10 बिग्रियो भइहाल्यो, पढ्यो तर गर्न सकेन भन्ने भित्रबाट फिल आइरहेको थियो। अनि त्यसपछि मैले केही एक्सपेक्ट गर्नै छोडिदिएँ। अनि त्यसपछि 11को लागि चाहिँ अब कहाँ के गर्ने भन्नुभयो। अब दिदीहरू त यति काठमाडौँ पढिरहेको, अब ब्रिज कोर्स गर्छु भन्नुभयो। अब त्यसपछि आउँदाखेरि चाहिँ अब म चाहिँ कस्तो थियो भन्दाखेरि म अहिलेसम्म मैले मेरो घर छोडेको थिएन कि क्लास बच्चाबाट ए वान नाइट पनि म मम्मीसँग बाहेक अन्त कतै अब गेस्टहरूकोमा जाने, फ्रेन्डहरूकोमा जाने चाहिँ मैले गरेको थिएन। अनि जुन चाहिँ एकदम नौलो सेन्सेसन, अब इमेन्स फ्रिडम फिल भयो कि कति धेरै फ्रिडम, ल केही छैन, कसैलाई वास्तै छैन मेरो, म यहाँ एक्लै बिचरा बाल्ख, कोही छैन मलाई हेर्ने।
10सम्म त बा मम्मीकै सँग बसिरहेको होइन, एक्कासी घर छोड्दा
अनि त्यसपछि अब ब्रिज कोर्स गर्दाखेरि लास्ट डिफिकल्टी फिल भयो कि अब उताबाट गाउँबाट आयो, अब दिदीहरूको त डेमा क्लास, म त मर्निङ क्लास जाने, अनि घर आएर भात खान एक्लै।
एक्लै
अनि त्यसपछि भात खाँदाखेरि म धुरु धुरु त्यो हुन्छ नि, बिगिनिङ फेज चाहिँ लास्ट टफ थियो कि म रोइरहेको हुन्थेँ, भात खाइरहेको हुन्थेँ। अनि मम्मीलाई रुँदै रुँदै फोन गर्थेँ, मम्मी आउनु पऱ्यो, सक्दिनँ म यहाँ बस्न भन्थेँ। अनि जनतन ब्रिज कोर्सको फेज पनि सक्यो। अनि त्यसपछि म 11मा पढ्दा चाहिँ 4-5 चोटि म घर गएँ कि, किन भन्दा होमसिक यति बढी भयो नि, म त लागिरहेको थियो मर्छु जस्तो फिल हुने यो काठमाडौँमा, कोही चिनेको छैन, एउटा कोठा मात्रै। अब गाउँमा त पुरै फ्रिडम, अब आफ्नै साधन थियो, जहाँ गए पनि भयो, जे गरे पनि भयो। अब ल काठमाडौँमा त कस्तो केज्ड फिल भयो। अनि त्यसपछि जनतन 11हरू गरिरहेँ। अनि त्यसपछि अनि पढाइमा फोकस पनि हराउँदै गयो क्या 11। अब भन्दाखेरि मेरो 11 जे होस् पढ्न राम्रै पढेँ, कहिले फेल त भइनँ, राम्रै आउँथ्यो। स्टिल के लाग्थ्यो भन्दाखेरि मेरो जुन पोटेन्सियल छ नि, त्यो पोटेन्सियल अनुसारको चाहिँ मैले गर्न सकिरहेको छैन भन्ने फिल हुन्थ्यो। अब भन्दाखेरि 70% 70 अबभ त नराम्रो त केएमसीमा चाहिँ त्यति नराम्रो लिँदिनँ कि, किन त क्वेसन प्याटर्न पनि टफ हुन्छ। अनि अबभ आइरहेको हुन्थ्यो, स्टिल अनसेटिस्फाइड के। 11मा पढ्दा 80 कहिले टचै भएन।
है।
80 टच गर्न मलाई यति स्ट्रगल गर्नु पऱ्यो नि, ओहो त्यो। अनि त्यसपछि पढ्दै थिएँ, अनि अब क्लासमा सरले पढाएको नि बुझ्दैन, अब गाउँबाट आएको, अब न त्यो एजुकेसनको जस्तै गाउँमा यहाँसम्म थियो भने अब सरको पढाइ त यहाँ हुँदो रहेछ कि।
हो
अब यदि म यहीँ भ्यालीबाटै पढेर आएको भए चाहिँ जस यत्रो हुन्थ्यो कि मलाई यहाँ तलबाट सुरु गर्नु पऱ्यो।
हो, त्यो मलाई थाहा छ।
त्यसपछि यस्तो it was so much hard. अनि एउटा पोइन्टमा त मैले अब केएमसी छोड्छु, म सक्दैन काठमाडौँ बस्न, अब म जान्छु उतै गाउँ जान्छु। अनि अब अनलाइन रिसोर्सेसहरू त पढ्नको लागि जति छ अहिलेको एजमा।
हो
अनि अब चाहिँ भएन, अब म घर जान्छु, उतैको सरकारी एउटा XYZ स्कुलमा पढ्छु, अनि त्यसपछि अब त्यतैबाट +2 सकाउँछु, अनि विदेश जान्छु। यहाँ बेकारमा अब मेरो केएमसीमा स्कलरसिप होइन, मैले 4 लाख समथिङ तिरायो। अनि त्यहाँ सक्नभन्दा त अब 2 लाख त 11को सकिसक्यो, अर्को 2 लाख जोगायो भने म विदेश गएँ भने त मलाई काम लाग्छ नि भन्ने भयो।
हो,
अनि त्यसपछि झन अनि प्री बोर्डको फिजिक्सको पेपर चाहिँ लास्ट टफ लाग्यो मलाई। गरेँ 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 होइन, एक्जाम हलमा बसेको थिएँ, 1 लिटरको मिनरल वाटरको बोतल सक्यो, पसिना उति आइरहेछ यहाँबाट यहाँबाट यस्तो आइरहेछ, रुन मात्र सकिरहेको थिएन।
स्टिल जनतन जनतन राम्रै गरेँ, 75मा 44 45 यस्तै आएको थियो।
बोर्ड एक्जाममा कि प्री बोर्डमा?
प्री बोर्ड त राम्रो गरेको थिएँ।
प्री बोर्डमा।
अनि त्यसपछि अब भएन, अनि म घर गएँ। अब म सक्दैन, म घर जाने बित्तिकै मोबाइल उठाएर रुँदै मम्मीलाई फोन गरेँ कि तपाईँ आउनुहोस् कि म त्यहाँ आउँछु।
भनेपछि तिमीलाई चाहिँ एकदमै त्यो होमसिकवाला त्यो ग्याप चाहिँ अलिकति धेरै मिस भयो है।
यस अनि हो
अरूलाई त अब त्यो पढाइको ट्रान्जिसन अलिकति चाहिँ गाह्रो भइरहेको हुन्छ नि त, गाउँबाट ट्याक्कै अब यो सहरमा काठमाडौँमा आउँदाखेरि त धेरैजना आफूभन्दा खत्रै जस्तो लाग्छ, त्यहाँनिर अलिकति गाह्रो हुन्छ। तर तिमीलाई चाहिँ अलिकति फ्यामिलीसँगको त्यो डिट्याचमेन्टले पनि थोरै प्रब्लम गरायो।
त्यही म चाहिँ कस्तो भयो भन्दाखेरि अब पढ्न मैले पढ्न सक्छु होइन, मलाई गार्जेन चाहियो कि, फेरि दिदीहरू छ नभएको नि होइन, अब मम्मी चाहिँ चाहियो।
हो, दिदीहरू भएर पनि अलिकति हो।
अनि त्यसपछि 2 दिन रोएँ, 3 दिन रोएँ। अब बच्चाले रोएर जित्ने भनेको आमा बुवालाई त हो, जितियो जितियो।
के छ, जित्यो कि जित्यो है, बधाई छ।
अनि त्यसपछि अब क्लास 2, अब क्लास 11सम्म जसो तसो गर। अब गाउँमा हामीले खेतीपाती थियो अनि भैँसीहरू सब बेचियो। अनि अब सबै मिलाउनु पऱ्यो, यत्तिकै च्यात्तै छोडेर हिँड्ने नि त सकिएन
भनेपछि मम्मीले आफ्नो छोराको लागि चाहिँ बच्चैदेखि गर्दै आइरहेको, सानोदेखि गर्दै आइरहेको गाउँको त्यो सबै छोडिदिनु भयो।
सबै। यस सबै। अनि त्यसपछि अब मम्मी छोडेर आइसक्नु भयो। अब क्लास 12को बिगिनिङबाट त मसँग मम्मी हुनुहुन्छ। अनि त्यसपछि मेरो सुरुबाटै पर्सेन्टेज चाहिँ अबभ 80, जस 80भन्दा बिलो चाहिँ एकचोटि आयो, तर त्यहाँभन्दा कम चाहिँ आएन। अनि त्यसपछि चाहिँ अब ऱ्याङ्क पनि पहिला ओभरअल ऱ्याङ्किङको कुरा हेरौँ न, अब 38 48 आइरहेको हुन्थ्यो भने 20 24 जस्ट इन्क्रिज भयो क्या, इम्प्रुभमेन्ट भयो।
हो,
अनि त्यही हिसाबले चाहिँ चलिरहेको थियो। अनि अब मलाई पहिला चाहिँ अब हामीले रेन्टमा बसिरहेको छ नि त, त्यो मलाई कोठा भनेर डिफाइन गर्थेँ कि रुम फ्ल्याट। अनि त्यसपछि चाहिँ मलाई मम्मी आइसकेपछि चाहिँ बल्ल त्यो स्पेस जुन छ नि त्यो चाहिँ घर फिल हुन लाग्यो।
घर भयो, त्यो एउटै कोठा पनि घर भइदियो पछि।
यस मेरो डेली रुटिन के थियो भन्दा बिहान 9 बजे उठ्यो, दिन रात फ्री फायर। अनि अब उति बेला घरमा इन्टरनेट थियो, वाइफाई उति जडान भएको थियो। अनि त्यसपछि मम्मीलाई फकाउनु पनि सजिलो कि मम्मी मलाई मोबाइल दिनु, मैले तपाईँको यो काम गरिदिन्छु, म यति भारी घाँस ल्याउँछु, मलाई गेम खेल्न दिनु। अब उति बेला त बिदा, अब काम पनि भयो भइरहेछ। अनि त्यसै गेम खेले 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 अब एउटा सेचुरेसन पोइन्टमा पुग्यो नि होइन। अनि अब बाबालाई त वरि हुने भयो नि, ल छोराले मैले यत्रो काम गरिरहेको छु, छोराले पढेन। अनि त्यसपछि बाबाले मलाई एक दिन खत्रेवाला वार्निङ कल आयो कि होइन। कस्तोवाला वार्निङ कल आयो भन्दा अब कि त तँ गेम मात्रै खेल, गेम खेलेरै ठुलो हो, म तँलाई एउटा आइप्याड किनिदिन्छु, अनि साथसाथै अब तँ यहीँ गाउँमै बस्नु पर्छ, मैले इन्टरनेट पनि जोडिदिन्छु, एक हल गोरु किनिदिन्छु,
ल भएन,
गोरु हेर गेम खेल, गोरु हेर गेम खेल, त्यहाँदेखि तैँले पढ्न नि पर्दैन, जे मन छ त्यही गर, आइप्याडमा गेम खेल गोरु हेरेर।
गेम खेल, आइप्याड किनिदिन्छ, आइप्याडमा गेम खेल, गोरु हेरेर कडा आयो।
अनि त्यसपछि ल अब त बल्ल अब यस
अनि आयो नि त युथ त बल्ल अब छोरो हो होइन,
अब त देखाउनु पऱ्यो नि।
पऱ्यो पऱ्यो।
अनि त्यसपछि अब ठ्याक्क यो डिस्कसन भएको चाहिँ 12को एन्डमा भएको थियो क्या। अनि त्यसपछि अब त पढ्नु पऱ्यो नि, अब त क्लास नै सुरु हुन्छ 10को।
12सम्म पनि तिमी खेल्दा हुन्थ्यो कि?
म 12मा खेलेँ नि त, मैले 10मा त्यो वार्निङ कल पाएँ नि होइन।
ए यो चाहिँ 10मै पाएको वार्निङ कल?
त्यसपछि
ए
अनि त्यसपछि मैले च्यात्तै छोडेँ, त्यो दिनदेखि छोडेँ,
त्यो दिनदेखि छोड्यो। त्यस पछाडि जिन्दगीमा पहिलाको भन्दा अलिकति
होइन खेल्दै खेल्दैन।
अरू कुराहरू राम्रो हुँदै गयो, पढाइको कुराहरू पहिलाको भन्दा।
अरू कुरामा जे कस्तो भन्दा जे कुराले नि रिप्लेसमेन्ट चाहिँदो रहेछ कि। म चाहिँ अब पहिल्यैबाट अनलाइन गेम्समा लागेको मान्छे परेँ, क्लास 5बाटै क्लास 8सम्म सिओसी क्ल्यास अफ क्लेन्स, अब उति बेला बबाल गेम।
सिओसी पब्जी त अलिक ढिला आयो होइन, भनेपछि पब्जीसम्म पुग्न बालै दिनु भएन, के के भयो?
होइन म पब्जी खेलेन, म फ्री फायर खेलेँ। किन भन्दा पब्जीसम्म सकेन किन भन्दा डिभाइस भएन अब उति बेला। अब त्यही त हो नि, डिभाइस राम्रो इन्टरनेट कनेक्सन, अब त्यो पब्जी समथिङ कति जिबीको थियो, 2-3 जिबीको गेम अफोर्ड गर्नै सकेन, त्यो भएर नि पब्जीसम्म चाहिँ पुगेन।
सक्यो। सबैजना +2 सकेर अहिले त अब आइएल्स गरेर स्याट गरेर बाहिर जाने जुन ट्रेन्ड नै भनौँ न, ट्रेन्ड छ।
हजुर,
तर तिमीलाई चाहिँ नेपालमै बसेर इन्जिनियरिङ IT फिल्डमै लाग्छु भन्ने त्यो सोच कसरी आयो?
नेपालमै बस्न चाहिँ अब सुरुमा मैले बच्चैदेखि सुनिरहेको ब्याचलरमा चाहिँ विदेश गएर दुःख पाइन्छ, काम गर्नुपर्छ अनि पढ्नु नि पर्छ, अनि त्यो सबै म्यानेज गर्न गाह्रो हुन्छ भनेर सुनिरहेको थिएँ। अनि अर्को कुरा चाहिँ मेरो हेल्थ पनि हल्का बिग्रिरहेको थियो पहिल्यैदेखि, लाइक लो प्रेसर प्रब्लम के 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 भएर बिचमा कहिलेकाहीँ रिङ्गटा लाग्ने, फेन्ट हुने जस्तो भइरहन्थ्यो।
ए
सो बाहिर गएर त त्यस्तो हेल्थ इस्युजसँग गाह्रो हुन्छ भनेर लाइक अब ब्याचलरसम्म चाहिँ नेपालमै बस्छु भएको थियो।
छैन छ।
अब त्यसमा चाहिँ लाइक नेपालको अरू फिल्डभन्दा इन्जिनियरिङहरू त्यस्तो राम्रो छ, अनि त्यही भएर अहिलेको लागि चाहिँ यही गर्छु। अब मेबी गएँ भने चाहिँ मास्टर्समा जाम्ला जस्तो लाग्थ्यो। अनि अब मास्टर्सतिर पछि गयो भने आफ्नो फिल्डकै काम गर्दै नै पढ्न पाइन्छ। अहिले गयो भने फिल्ड बाहिरै अरू काम गर्नुपर्छ, अनि त्यसले गर्दा पढाइ नै ह्याम्पर हुन्छ भनेर अहिले चाहिँ नेपालमै गर्ने।
अलिकति म्याचुरिटी पनि आइसक्छ, मलाई पनि त्यस्तै लाग्छ।
हजुर।
अब किनकि अहिले त धेरै स्टुडेन्टहरू भनौँ न होइन, 11 12 अब ए लेभल पढ्ने अथवा +2 साइन्स पढ्ने, म्यानेजमेन्ट जुनसुकै फ्याकल्टी भए पनि बाहिर जाने ट्रेन्ड चाहिँ एकदमै धेरै छ कि। जस्तै 12को इक्जाम सक्यो, इक्जाम सकेको भोलिपल्ट आइएल्स क्लास कन्सल्टेन्सी एकदमै त्यो चाहिँ ज्यादा छ।
यस,
त्यो चाहिँ अलिकति नराम्रो हो कि जस्तो लाग्छ। होइन ल टप टायर युनिभर्सिटीमा फन्डिङ पायो होइन, हार्वर्ड पायो, स्ट्यानफोर्ड पायो, एमआइटी पायो नि it's okay, बबाले हो कि नेपालमा बस्ने नै होइन, त्यो दिन जाने नै हो।
हो हो
तर अब यताउता होइन ऋणधन गरेर जबरजस्ती होइन गएर अब उता साइड जब खोज्नु पऱ्यो, कलेजको फी बुझाउन गाह्रो छ होइन, घरमा त्यो घर एक किसिमको फ्यामिली प्रेसर भइरहेको हुन्छ, घरमा नि अलिकति एक्सपेक्टेसन त हुन्छ नि त, बाहिर गएको छ ऊ छ भनेपछि अलिकति कुरा गर्न चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ। त्यो चाहिँ अहिलेको 11 12को भाइ बहिनीहरूले बुझ्नुपर्ने हो कि जस्तो लाग्छ है मलाई।
हजुर।
यसमा चाहिँ अलिकति आफूलाई के चाहियो हो त नि, नचाहेको कुरामा पछि लागिरहेको हुन्छ नि त, साथी गइरहेको हुन्छ होइन, अथवा काकाको छोरा गइरहेको होला, काकाको छोरी दिदी गइरहनु भयो होला बाहिर होइन, त्यो देखेर चाहिँ पछि लाग्ने ट्रेन्ड चाहिँ अलिक नराम्रो हो कि जस्तो लाग्छ।
हो,
सोसाइटीको एउटा स्टेरियोटाइप जुन छ नि, अब केटीहरूले चाहिँ इन्जिनियरिङ फिल्डमा अलिकति नगइदिए हुन्थ्यो कि जस्तो लाग्ने, अथवा धेरै नगइरहेको हो नि त्यो देखिन्छ नि त।
हजुर।
अब जस्तै सी इन्ट्रान्सतिर मेडिकलमा नर्सिङमा चाहिँ अब धेरैजना गर्ल्सहरू देखिरहेको हुन्छौँ हामीले। तर तिमीलाई चाहिँ घरबाटै अलिकति सपोर्ट भयो या भित्रैबाट बच्चैबाट चाहिँ एउटा इन्जिनियर फिल्डमा लाग्छु भन्ने चाहिँ त्यस्तो केही ड्रिमहरू थियो या केले चाहिँ तिमीलाई त्यहाँ मोटिभेट गर्यो इन्जिनियरिङ फिल्डमा लाग्नुको लागि?
मलाई पर्सनली त लाइक बच्चैदेखि नै काइन्ड अफ कि डक्टर कि इन्जिनियर त्यस्तै भन्नुहुन्थ्यो। अब डक्टर बन्न चाहिँ मलाई अब रगतदेखि हल्का त्यो पेसेन्टहरूदेखि त्यस्तो डर लाग्ने थियो। सो बच्चैदेखि नै इन्जिनियर बन्छु भन्दै बस्थेँ। अनि बाबा नि इन्जिनियर हुनुहुन्थ्यो, अनि बाबाले गरेको जब मलाई नि यस्तो भोलि पर्सि गर्न रमाइलो लाग्छ होला जस्तो नि।
बाबा नि इन्जिनियर हुनुहुन्छ? कुन इन्जिनियर?
हजुर, कम्प्युटर इन्जिनियर, इलेक्ट्रोनिक्स।
कम्प्युटर नै हुनुहुन्छ बाबा? अब भनेपछि त जिनमै चाहिँ एउटा अब इन्जिनियरिङ चाहिँ अलिकति
जेनेटिक्स,
हजुर।
छिरिसकेको रहेछ पहिला। अब भाइको केसमा पनि त्यही भयो होइन, दिदीहरूकै अब त्यो एक किसिमको
हजुर।
लेगेसी नै फलो।
गाइडेन्स भनौँ, लेगासी नै कायम राखौँ भन्ने भयो होइन।
हजुर।
मेरो दिदी त्यो आफूले मन परी परी पुल्चोक आएको होइन नि, मेरो दिदी मेडिकलको एसपिरेन्ट हो।
हो हो, के भयो त्यस्तो?
अनि अब फर्स्ट एटेम्प्ट दियो, 300 400 समथिङमा नाम आयो। अब स्कलरसिप त भेटेन नि, ब्याकअप त चाहियो।
भेट्नु गाह्रो छ,
अब आइओईको एक्जाम पहिला हुने अनि रिजल्ट पनि पहिला हुने। अब त्यसपछि जोइन गरिहालौँ,
ट्राई गरिदिउँ न त, अब दिइहालौँ भने नाम निस्किहाल्यो आइओईमा,
नाम निस्किहाल्यो अनि जोइन गरिहाल्यो। अनि त्यसपछि चाहिँ अब यतै भुलिँदो रहेछ तर त्यही भएर नि अब कोही अब एसपिरेन्टहरू छ भने आइओई जोइन हुन्छु, उता साइड बाई साइड गर्छु भन्यो भने चाहिँ त्यो अलिकति फ्रुटफुल नहुन सक्छ।
यताको यतै हो, यताको यतै अलिकति पोसिबल।
किन भन्दा यतै पुल्चोक छिरिसकेपछि चाहिँ कम्युनिटी फिल हुन्छ अनि भुलिन्छ कि।
फ्यामिलीको सपोर्ट मजाले नै थियो, जस्तै तिमी इन्जिनियरिङमा भन्छ नि आफूलाई मन लागेको कुराहरू गर्छु भन्यो भने फ्यामिलीले जहिले सपोर्ट गर्नुहुन्थ्यो?
यस, मेरो लास्टै सपोर्टिभ फ्यामिली। अब हाम्रो ब्याकग्राउन्ड कुरा गर्ने हो भने हामी त्यस्तो धेरै वेल टु do होइन कि। अब हाम्रो बाबाले चाहिँ अब जेनेरेसनल वेल्थ थिएन। अनि त्यसपछि बाबा चाहिँ पहिला सशस्त्रमा हुनुहुन्थ्यो। अब माओवादीको काल आयो, अब त्यो कालमा अब बाबाले ज्यान जोगाउनु भयो। अब बाबाको परिवार ज्यान त जोगाउनु पऱ्यो नि, अब आफू रहे पो भोलि बिहान अब परिवार हेर्न पऱ्यो।
पऱ्यो
अनि त्यसपछि बाबाले त्यहाँबाट जागिर छोड्नुभयो। अनि त्यसपछि बाबा कति वर्ष चाहिँ मलेसिया जानुभयो। अनि त्यसपछि मलेसियाबाट आउनुभयो। अनि त्यसपछि चाहिँ साउदी अरब, त्यही अलमराईमै 15-16 वर्षदेखि अलमराईमै काम गरिराख्नु भएको छ। अनि त्यही गर्दै हामी जस अब बाबाले गर्दा नै हामी यहाँ छौँ कि। त्यही म जे छु, अब मेरो फ्यामिलीको दिदीहरू जे हुनुहुन्छ त्यसमा चाहिँ मेन रोल भनेकै बाबाको। अनि म्यानेजमेन्ट यदि मम्मीको जस्तो हुन्थेन भने चाहिँ त्यो पोसिबलै हुन्थेन।
पोसिबल
किन भन्दाखेरि कमाउने मान्छेले कमाएर मात्र पनि त भएन, जोगाउने मान्छेले जोगाइदिनु पर्यो।
पऱ्यो,
अनि त्यसरी गर्दा चाहिँ स्ट्रगल गर्दै गर्दै आइरहेछौँ। अझै धेरै पछाडि जान छ, गइन्छ
ठिक छ, गइन्छ मजाले, आफूले दुःख गर्ने हो होइन, बिस्तारै कर्म गर्दै गएपछि फल आउँछ नै होइन।
हो, फल त आउँदै गर्छ हो।
बहिनीको चाहिँ बच्चैदेखिको पढाइकै कुरा गरौँ होइन, कस्तो थियो जस्तै वानबाटै अथवा नर्सरी प्री नर्सरीबाटै 10सम्म र त्यस पछाडिको 11 12लाई हेर्दाखेरिमा चाहिँ?
हजुर। मेरो बच्चादेखि पढाइ लाइक धेरै नै सानो हुँदा चाहिँ त्यस्तो थिएन, तर अब 1 2तिर गएपछि चाहिँ लाइक एकदमै लाइक हाम्रो फर्स्ट सेकेन्ड त्यस्तै त्यस्तै हुने नै गर्थेँ। अनि 10 12सम्म नि कन्सिस्टेन्टली नै राम्रो थियो। 12 पछि चाहिँ इन्ट्रान्स दिने बेलामा चाहिँ हल्का सक्दिनँ कि भन्ने हल्का डर लाग्थ्यो, किनकि एक्कासी सबै एक्सपोजर भयो अनि त्यसपछि धेरैजना पढ्ने यस्तो यस्तो राम्रो पनि रहेछ, म मात्रै होइन जस्तो हुन्थ्यो।
भनेपछि 10सम्म एलए पढ्दै गर्दाखेरि पनि तिमीलाई 11 12मा त्यहीँ पढ्दाखेरि त्यस्तो फिल भयो?
किनकि अब 10 12सम्म त लाइक पढ्नेहरू नि थिएँ, तर लाइक त्यस्तो सबै पढ्ने खालको थिएनन्। अब त्यसमा चाहिँ ग्रुपमा हेर्दा पढ्ने ग्रुपमै त्यस्तो पढिन्थ्यो, तर अब एन्ट्रान्स पछि हेर्दा चाहिँ लाइक अब झन् स्पेसली एन्ट्रान्स प्रिपेरेसनको लागि जाँदा चाहिँ अब सबै जो हेऱ्यो सबै पढ्ने छ, अब यति मध्ये त सेलेक्ट हुन गाह्रो हुन्छ जस्तो लागेर प्रेसर चाहिँ फर्स्ट टाइम त्यही एन्ट्रान्स प्रिपेरेसनतिरै फिल भएको थियो।
अलिकति प्रेसर फिल पनि हुनुभयो आफूलाई। तर त्यसले मोटिभेसन पनि दिन्छ होला नि, त्यो प्रेसरले मोटिभेसन कतिको दिँदो रहेछ?
हजुर। अब
साथीहरू सबै इन्भाइरोमेन्ट राम्रो छ, अब आफूले पनि केही त गर्नुपर्छ है, आफूले गरेन भने त पछि नै छुट्छु होला नि जस्तो लाग्दो रहेछ कि रहन्छ?
त्यो नि हजुर। अँ अँ अब ओभर टाइम त्यस्तै फिल हुन्छ। अब सुरुमा चाहिँ त्यो एक्कासी देख्ने बित्तिकै अब सक्दिनँ भनेर एकछिन एक दुई हप्ता डिमोटिभेट हुन्छ, अब आफैलाई सम्झाउन नै टाइम लाग्छ। अनि त्यसपछि चाहिँ अब बिस्तारै अब मैले आफू सक्दिनँ मात्रै भनेर नि कति बेर बस्नु, अब बरु ट्राई गर्छु, भए हुन्छ, नभए अब लाइक राम्रै मान्छेहरूको अगेन्स्ट फेल भएको छु जस्तो हुन्छ। अनि त्यसपछि चाहिँ लाइक अब स्टार्टिङ गर्छु नि जस्तो लागेपछि चाहिँ गर्दै गर्दै जाँदा आफूलाई नै राम्रो भयो जस्तो लाग्छ।
भनेपछि कम्प्युटर इन्जिनियरिङ फिल्डमा जानको लागि चाहिँ बाबाकै मोटिभेसन आयो, त्यो बाहेक अरू फिल्डमा चाहिँ अब जान्न नै होला, किनकि बाबा पनि कम्प्युटर फिल्डतिर हुनुहुन्छ, डेभलपर अथवा प्रोग्रामर हुनुहुन्छ भन्ने हिसाबमा चाहिँ लाग्यो।
अब प्र्याक्टिकल फिल्डहरूमध्ये त अब त्यही नै ठिक छ जस्तो लाग्यो। अब इन्ट्रेस्ट त अब क्रिएटिभ फिल्डहरूमा नै थियो, तर त्यो त अब पढेर भन्दा नि पछि मन लाग्यो भने पार्ट टाइम गर्ने हो जस्तो सोच आयो। अनि त्यसपछि चाहिँ
बच्चादेखि कोडिङहरू यताउता गर्ने पनि गर्थ्यौ कि के थियो?
बच्चैदेखि लाइक त्यस्तो कोडिङ गर्छु भन्ने चाहिँ थिएन। अब पढ्ने हो, साइन्सहरू पढ्ने हो सम्म चाहिँ स्योरै थिएँ।
स्योरै हुन्छ 10सम्मको टपर स्टुडेन्ट भइसकेपछि साइन्स त त्यो त
अँ अँ
साइन्स साइन्स।
सोच्नै होइन, त्यो बाहेक अरू त
त्योसम्म चाहिँ थियो। अनि त्यसपछि एन्ट्रान्स पछि चाहिँ लाइक इन्जिनियरिङ चाहिँ लाइक ब्याक माइन्डमा थियो, तर लाइक अब यही गर्छु भन्ने स्योर नै चाहिँ थिएन। तर अब प्रिपरेसन गर्दै गर्दै एक्जाम त दिँदै जाऊँ, अरू चाहिँ यत्तिकै नै एडमिसन गर्न मिल्छ मन लाग्यो भने गएर।
यो त भएन भने अरूलाई त भइहाल्छ भन्ने हिसाबमा गऱ्यो चाहियो।
अब इन्जिनियरिङको लागि चाहिँ प्रिपरेसनै चाहिन्छ, अथवा आइटीतिर गए नि हल्का प्रिपरेसन त चाहिरहन्छ। सो यो चाहिँ अब प्रिपेयर गर्दै गर्छु, बाँकी बिचमा माइन्ड चेन्ज भयो भने नि अब टाइम छ, चेन्ज गरौँला जस्तो।
अनि तिमीले अब इन्जिनियरिङ बच्चैदेखि बाबा पनि इन्जिनियरिङतिर भनिरहेको छौ है, अनि सिएसआइटीको चाहिँ इन्ट्रान्स कसरी दिन पुग्यो?
हजुर। अब इन्जिनियरिङमा नि इन्ट्रेस्ट भन्नाले स्पेसिफिकली कम्प्युटरमा मात्रै थियो, इन्जिनियरिङ भनेर जुन नि इन्जिनियरिङ गर्छु चाहिँ थिएन।
अरू त पाएन चाहिएन टाइपको।
अब लाइक अनि पछि लाइक सिनियरहरू दाईहरूसँग दिदीहरूसँग सुन्दा चाहिँ अब इन्जिनियरिङ र IT त आजकलको जमानामा एउटै नै हो, पछि जे पढेर नि जस्ट टेकको डिग्री भयो भने सेम काम गर्ने हो भनेर नि सुनेको थिएँ। अनि IT पढ्दा चाहिँ इन्जिनियरिङभन्दा बढी फ्री टाइम हुन्छ अरे, सो लाइक त्यसले एक्स्ट्रा कुरा सिक्न नि टाइम हुन्छ भनेर त्यो ओपिनियनहरू नि सुने। सो एक्जाम दिन्छु नि, अब सबैतिर एक्जाम दिन्छु, पछि इभ्यालुएट गरेर अझै बुझेर कुन लिने हो पछि डिसाइड गरौँला भनेर चाहिँ सबैतिर एक्जाम दिएको।
आइओईमा चाहिँ ऱ्याङ्क कति थियो तिम्रो?
मेरो आइओईमा 121।
1। अब यता बेसी सिएसआइटीको त टपर नै भइहाल्यो। प्रतीक भाइको चाहिँ यता कति थियो सिएसआइटीमा र आइओईमा कति थियो?
हजुर।
मेरो सिएसआइटीमा चाहिँ थर्ड ऱ्याङ्क थियो।
Third rank.
अनि अब मान्छेहरूले थाहा पनि हुन्न कि थर्ड ऱ्याङ्क ल्याउनुको लागि कति स्कोर चाहिन्छ नि। सो 84 ल्यायो भने थर्ड भयो।
ल कसैले भाइ बहिनीहरूले सुन्नु छ भने 84 चाहिँदो रहेछ है त।
यस, 84 चाहिँदो रहेछ सिएसआइटीमा थर्ड हुन।
अनि फर्स्ट टप हान्नलाई चाहिँ कति चाहिँदो रहेछ?
86।
86 है। अब त्यो इयर वाइज अलिकति एक दुई मार्क्स तलमाथि त हुनसक्छ होइन, तर लगभग तिमीहरूलाई 85 प्लस भयो भने चाहिँ मैले चाहिँ लगभग टप 5 टप 10 चाहिँ मजाले भेटाउँछु भन्ने हिसाबमा प्रिपेयर गर्दै गर्दा हुन्छ है त।
यस।
ठिक छ।
अनि त्यसपछि मेरो उता इन्जिनियरिङ इन्ट्रान्समा चाहिँ मेरो ऱ्याङ्क 69 थियो। अब 69 ल्याउनको लागि चाहिँ हामीले 114.7
69.7 पनि चाहियो है। त्यहाँ 6 आयो 8 आयो भने त्यसको ऱ्याङ्क अलिकति तलमाथि हुन्छ, किनकि 0.0.01 को नि अलिकति डिफ्रेन्स भ्यालु हुन्छ है।
पोइन्ट 7 पनि चाहियो। यस, हो।
बहिनीको चाहिँ कति थियो?
मेरो स्कोर त ठ्याक्कै 111.1 आएको थियो, 1 1।
1, सबै 1 1 1,
1 1 1 ऱ्याङ्क पनि 11को स्क्वायर।
हजुर।
ऱ्याङ्क पनि 11को स्क्वायर, यता 1 अब टपर भइ नै हाल्यो।
टपर
1सँग किन हो यस्तो अलिकति राम्रो एट्र्याक्सन रहेछ होइन।
युनिभर्स।
प्रतीक भाइ, तिमीलाई सिएसआइटीको इन्ट्रान्स दिन्छु भनेर सिएसआइटीकै लागि इन्ट्रान्स प्रिपरेसन गरिरहेको थियौ या अब इन्जिनियरिङको इन्ट्रान्स प्रिपरेसन गर्दै गर्दा ब्याकअपको लागि दिँदैनौ न त भन्ने हिसाबमा चाहिँ कसरी थियो?
मेरो एक्जाम दिन एकदम अनएक्सपेक्टेड छ क्या। म ठ्याक्क 12 सक्यो, अब साथीहरू प्रायः साथीहरू अब बाहिर जाने भन्ने थिएन। अब बाहिर जानको लागि त इसिए पनि चाहियो, त्यसको लागि भोलिन्टियरिङ पनि चाहियो।
चाहियो चाहियो।
त्यसपछि भोलिन्टियरिङको अपर्च्युनिटी खोज्दै म एउटा non profit organization Code for Change भन्ने छ, त्यहाँ गएँ। अनि उनीहरूले चाहिँ टेक्सपायरसँग कोल्याब गरेर क्यारियर कन्क्लेभ भन्ने इभेन्ट गरिरहेको थियो। अनि त्यसपछि त्यहाँ गयो, एउटा ग्रुप जस्तो बन्यो। अनि अब IT interested स्टुडेन्टहरूको ग्रुप थियो कि त्यो चाहिँ, किन भन्दा टेक्सपायर त आइटीवाला कलेज भयो नि त। अनि अब त्यसपछि चाहिँ अब मक टेस्टहरू त्यो कोड फर चेन्ज भन्ने नन प्रफिट अर्गनाइजेसन छ, उसले चाहिँ हरेक कलेजहरू आइटीको रिलेटेड कलेजहरूमा जाने अनि मक टेस्टहरू गराउने, अनि मक टेस्टहरू दिन्थेँ। अनि दिँदा दिँदै त्यो त मेरो कहिले फर्स्ट कहिले second stable source of income भयो।
ए मक टेस्टमा टप हानेपछि त अनि पैसा अलिअलि यताउता बेसी त हो।
अनि त्यसपछि मक टेस्टमा अब टप हानेपछि त अर्गनाइजर दाईहरूले पनि चिन्ने भयो।
हो।
अनि त्यसपछि 3जना दाई हुनुहुन्छ, विशाल भण्डारी अनि कृष्ण पोखरेल र सुमन दाई। अनि उहाँ दाईले चाहिँ सोध्नुभयो कि भाइ सिएसआइटी एक्जाम दिन्छौ भन्दा, अब मेरो त प्लानै छैन सिएसआइटी दिने। खै दाइ दिन्छु कि दिन्न थाहा भएन, फर्म खुल्यो र भनेर सोधेँ। अँ भाइ फर्म खुल्यो, तिम्रो के अरे डकुमेन्टहरू हामीलाई दियो, नत्र भने हामी भरिदिन्छौँ भन्नुभयो। अनि त्यसपछि ल यताबाट पैसा नि लैरहेको छु, फेरि एक्जाम दिएन भने नै बिल्ला हुन्छ भने। अनि त्यसपछि अब त एक्जाम दिनु पऱ्यो, अनि एक्जाम दिँदै। अनि एक्जामको सेन्टर चाहिँ मेरो पद्मकन्या कलेज, पिके कलेज थियो।
ए
अनि त्यसपछि अब एक्जाम दिनभन्दा अघिल्लो दिन दाइले कल गर्नुभएको थियो, भाइ एक्जाम सकेपछि कल गर ल भन्नुभयो। अनि एक्जाम सक्यो, कल गरेँ, कस्तो भयो भन्दा इङ्ग्लिसको पेपर यस्तो टफ, म त आइओईको लागि पढिरहेको नि त, इङ्ग्लिस देखेपछि मेरो त सातो भयो क्या दाइ, कहिल्यै कहिल्यै नसुनेको वर्डहरू।
टफ है, त्यही पनि गाह्रो लाग्यो है।
अब म त गाउँबाट आएको नि त, 11 12 यहीँ काठमाडौँमै पढेको नि, म जे होस् गाउँकै मान्छे।
गाउँ
अनि त्यसपछि इङ्ग्लिसको पेपरको वर्डहरू कहिल्यै नसुनेको, त्यसपछि 2 मार्क्स 3 मार्क्स समथिङ यस्तै मिल्यो जम्मा।
ए जम्मा
अनि त्यसपछि अरू चाहिँ राम्रै मिलेको रहेछ, थर्ड भयो भनेपछि। अनि त्यसपछि यस अनि निस्केँ, दाइ यस्तो यस्तो भयो भने दाइलाई कल गरेँ।
नत्र भइन्थेन, अब रिजल्टले देखायो।
अनि ल भाइ अब फर्स्ट त हुन्नौ तिमी, थर्डसम्ममा हुन्छौ भन्नुभयो। अनि रिजल्ट पनि भने जस्तै भयो।
ए संस्कृति बहिनीलाई एउटा क्वेसन, मेजर डिफ्रेन्स चाहिँ के हुँदो रहेछ सिएसआइटीको इन्ट्रान्स र आइओईको इन्ट्रान्समा?
हजुर।
क्वेसनको level, difficulty level, question pattern, अथवा आइओईमा त 1 मार्क्स 2 मार्क्स क्वेसन हुन्छ नि त, सिएसआइटीमा त्यस्तो हुन्छ कि हुन्न, अथवा टाइमको कुराहरू त्यो चाहिँ कस्तो हुँदो रहेछ एकपल्ट भनिदेऊ न।
हजुर। सिएसआइटीमा चाहिँ लाइक क्वेसन चाहिँ दुवैमा गर्दा 100 100वटा हुन्थ्यो। अब सिएसआइटीमा चाहिँ सबै 1 मार्क्सको हुन्थ्यो, आइओईमा चाहिँ लाइक 2 र 1 मार्क्स गरेर दुई तरिकाको क्वेसन हुन्थ्यो। अब सिएसआइटीमा चाहिँ लाइक +2को 11 र 12 भन्दा त्यति धेरै जम्प छैन, त्यही इङ्ग्लिसमा हल्का गाह्रो हो, अनि त्यसपछि जिके छ। त्यो बाहेक फिजिक्स, केमेस्ट्री र म्याथ तिनवटामा चाहिँ +2 अब राम्रै गरेछ भने लाइक थोरै पढेर नै सकिने खालको थियो। आइओईमा चाहिँ लाइक हल्का त्यो स्पेसली 2 मार्क्सहरूको चाहिँ अलि लेभल माथि थियो +2को भन्दा, अनि त्यसमा चाहिँ अब बढी मेहनत गर्नु पर्थ्यो।
बाहिर भन्ने गरिन्छ नि आइओईको इन्ट्रान्स अलिकति टफ नै छ भन्ने हिसाबमा यो साँच्चैकै टफ छ या अलिकति मेहनत गर्ने मान्छेले मजाले निकाल्न सक्छ, के लाग्छ तिमीलाई?
मलाई के लाग्छ भन्दाखेरि आइओईको एक्जाम टफ भन्दा नि बेसिक छ है। मान्छेलाई डेप्थमा नलेज आउँछ भने, डेप्थमा उसको नलेज छ त्यो सब्जेक्टमा भने त्यो मान्छेले अफकोर्स राम्रै गर्छ। किन भन्दाखेरि अब फास्ट फरवर्ड क्वेसनहरू त्यो 1 मार्क्समा आउँछ, 2 मार्क्समा आउँदैन कि। 2 मार्क्समा चाहिँ तपाईँलाई फाउन्डेसन चाहिन्छ। यदि फाउन्डेसन छैन भने चाहिँ अब त्यो एकदम डिफिकल्टै पर्छ त्यो 2 मार्क्सको क्वेसन सल्भ गर्न। अब मेरो साथीहरू पनि छ जसले अब 11 12 त्यस्तै त्यस्तै भयो, अनि अब 3 महिनाको टाइम चाहिँ एकदम मिहिनेत गरेर पढेको। अब तिनीहरूको पनि किन रिजल्ट आएन भन्दाखेरि उनीहरूले 11 12 त बेसबाट पढेन नि। 11 12 को उनीहरूले टेक्स्ट बुक मात्रै पढेको भए पनि इनफ ऱ्याङ्क आउँथ्यो। अब जुन चाहिँ उनीहरूले अब गरेनन् होला, त्यही भएर चाहिँ भएन त्यस्तो।
ए भनेपछि अलिकति ब्याक टु बेसिक नै हुनु पऱ्यो हामीले।
बेसिक, एकदम बेसिक।
अब 11 12मा हामीले बढी थ्योरी अथवा डेरिभेसनमा जान्छ नि त।
यस,
फिजिक्सको डेरिभेसन भने चाहिँ मान्छेलाई तर्सिन्छ होइन।
अँ हो,
म्याथको पनि अब अहिले त पुरो अलिकति 1 मार्क्स 2 मार्क्स क्वेसन एमसिक्यूलाई पनि एनइबीले राखेको छ, अलिकति त्यसले चाहिँ सजिलो बनाइरहेको छ होइन।
हजुर
इन्ट्रान्स प्याटर्न चाहिँ कस्तो हुँदो रहेछ भनेर त्यो ट्याकल गर्न क्वेसनहरू पहिलेदेखि अलिकति थाहा हुन्छ, तर पहिले त अलिकति डेरिभेसनहरू थियो। अब स्टुडेन्टहरूले 11 12मा राम्रो मार्क्स ल्याउने स्टुडेन्टहरूले पनि यता अब आइओईमा नाम ननिकालिरहेको चाहिँ अलिकति सिनारीहरू चाहिँ देखिन्थ्यो।
छ नि।
भनेपछि थोरै कुराहरू राम्रोसँग 11 12को कुरा सरले पढाएको कुरा अथवा घरमा आफूले आएर टेक्स्ट बुक राम्रोसँग हेऱ्यौ भने चाहिँ नाम निकाल्न सकिन्छ, त्यसको लागि छुट्टै आत्तिरहनु पर्दैन।
अब हो, इनफ पर्दैन, एकदम इनफ नै हुन्छ। अब मेरो केसमा कस्तो भएको थियो भन्दा उसको र मेरो एउटै सेट हो। अब 19 गतेको एकै
ए सँगै नै हो एकै दिन?
एकै दिन एकै
दिन
ए
सिफ्ट।
एउटै सेट,
कुन अति 18 गते भन्यो कि 19 गते डेको सिफ्ट?
19 गते दिउँसोको।
ठिक छ।
अब त्यसपछि मैले त्यहाँ ट्याकल गरेको क्वेसनहरू मैले प्लस टूमा पढिसकेको क्वेसन थियो कि क्लासमा सरले बोर्डमा आइओईमा सोधेको छ है भनेर।
ए
अब त्यो अब धेरै महिना पहिला गराइसकेको क्वेसनहरू त्यहाँ थियो। अब त्यो देखिसकेपछि अब जो मलाई जुन आफ्नो प्लस टूको चोइस छ नि त्यसमा चाहिँ एकदम प्राउड फिल भयो।
ए
अनि त्यसपछि खुसी हुँदै फर्केँ। अनि घर आएँ, सरलाई मेसेज गरेँ, सर तपाईँले पढाएको आएको थियो भने।
ठिक छ। प्लस टू कहाँ केएमसी पढ्यो भने होइन तिमीले?
केएमसी बागबजार।
ठिक छ। भनेपछि प्लस टू चाहिँ राम्रोसँग बेसिकबाट पढिया रहेछ भन्ने चाहिँ त्यहाँ गएर इक्जामको क्वेसन हेर्दाखेरि अलिक थाहा भयो तिमीलाई प्लस टूकै क्वेसनहरू सोध्दो रहेछ भन्ने होला।
हजुर हो, हो नि,
प्लस टूबाट के हुन्छ नि सिलेबसबाट बाहिरको क्वेसनहरू के छ, कतिको सोध्छ आयो अलिअलि एक दुईवटा पढ्छ अलिकति रङ आउँछ पनि भनेर हुन्छन् होइन भाइ बहिनीहरू साथीहरूले, कस्तो छ त्यो चाहिँ, कस्तो लाग्यो तिमीलाई?
हो। त्यो अलिकति अलिकति रङ त आउँछ। अब त्यो अप्सनहरू कुनै पनि भइदिन्न भइदिन्न हो, छ छ।
भइदिन्न है, निकाली निकालेछ हो मिल्यो होला भनेर रमायो होइन, यसो हान्दा खोज्यो छैन एन्सर।
अनि त्यसपछि मेरो चाहिँ क्लास 11 डिस्ट्रोइड हो कि कम्प्लिटली। मलाई जस बोर्डसम्म चाहिँ मैले जे पढेँ इक्जामको लागि पढेँ। अनि मैले मेरो क्लास 11 कभर गरेको चाहिँ अब इन्जिनियरिङ प्रिपेरेसनको ग्याप थियो नि, त्यो ग्यापमा चाहिँ मैले क्लास 11 पढेँ।
ए
क्लास 12 चाहिँ मैले सुरुबाटै पढेँ, किन भन्दा मसँग लाइफ ब्यालेन्स थियो नि त, मम्मी आउनुभयो, सब मिल्यो जुट्यो। अनि 12मा मलाई डिफिकल्टी भन्ने केही भएन। मलाई 12को चाहिँ एकदम बेसिकभन्दा बेसिकबाट आउँछ कि।
ए
अनि त्यसपछि 11को त ल डिस्ट्रोइड छ। त्यसपछि दिन रात भिडियो, दिनको 8 घन्टाको लेक्चर 10 घन्टाको लेक्चर ननस्टप बसेछ, ढाड दुखेछ। अनि अब त्यो एक्सर्साइज त हुँदैन नि पढ्ने मान्छेलाई। अनि त्यसपछि सुरु हुन्छ ग्यास्ट्रिक, कोखो दुख्छ, त्यसपछि यता हिँड्दा नि गाह्रो पर्छ, उता हिँड्दा नि गाह्रो पर्छ, त्यो चाहिँ एकदम गाह्रो भयो।
हो। अझै 11 क्लास तिमीले चाहिँ जो कलेजबाट छुट्दै गर्दाखेरि नि पछि अब अनलाइन भिडियो, रेकर्डेड भिडियो, अब अनलाइन रिसोर्सेसहरू सबै हेरेर चाहिँ जे कभर गर्यौ, गर्न सकिँदो रहेछ, मजाले सकिँदो रहेछ है।
हजुर यस यस, सकिँदो रहेछ, गऱ्यो भने सकिन्छ।
अनि इन्ट्रान्समा चाहिँ तुक्का कतिको हानियो कि तुक्का हान्नै परेन, के भयो त्यो कन्डिसन कस्तो भयो तिम्रो त्यो?
तुक्का त्यस्तो गरी तुक्का चाहिँ हानिएन, तर तुक्का हान्न चाहिँ मैले के सिकेको थिएँ भन्दाखेरि C is the answer, C is the answer भन्दै सी हान।
C चाहिँ answer, C is the answer, logical reply आयो है, C is the answer.
yes, अनि त्यही भन्दै हान्ने भन्दै हाम्रो त्यो त्यही सिकायो, झ्याम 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 नजानेको सी।
Yes. अनि मिल्यो पनि कुनै त्यस्तो क्वेसनहरू?
अब मिल्यो होला, अब नबिग्रेको नि त छैन।
बहिनीको केसमा चाहिँ के भयो, तिमीले जानेको क्वेसनहरू कतिको थियो? लगभग तिमीले क्वेसन सेट हेर्दैौ नि त, अब अघिल्लो दिन तिमीलाई थाहा भइसक्यो कि म त अब टपर भएँ होइन, एक किसिमको त अलिकति रिलिफ त भयो तिमीलाई होइन, तर थोरै प्रेसर पनि भयो कि भएन?
हजुर हजुर।
जस्तै अब आज त राम्रो भयो इक्जाम सिएसआइटीको, तर भोलिको इक्जाम बिग्रिने पो हो कि कतै केही हुने पो हो कि भन्नेवाला त्यो चाहिँ केही थियो कि?
मैले त्यति चाहिँ आफूलाई सोच्न दिइनँ, सुरुमै सिएसआइटी भइसक्यो भनेर। मलाई फेरि स्पेसली एक्जामको बेलामा चाहिँ एकदम एन्जाइटी हुन्छ, लाइक पुरै स्ट्रेस भएर ढुकढुक भएर लाइक गर्नै सक्दिनँ भनेर धेरै स्ट्रेस हुन्छ। अनि त्यही भएर म त त्यही सिएसआइटीको सम्झिँदै बसिरहेको थिएँ लाइक एक्जाम दिनभन्दा अगाडिसम्म चाहिँ।
त्यसले चाहिँ
तर एक्जाम दिने बेलामा चाहिँ अब चाहिँ यो एक्जाममा छिरिसकेँ, अब जति पढेँ राम्ररी नै पढेछु, राम्रै रिजल्ट आइरहेछ सो फार दिएको एन्ट्रान्सहरूमा। सो अब यसलाई अब यो सेपरेट कुरा हो भनेर नै आफ्नो बेस्ट दिन्छु जस्तो लाग्यो। मेरो चाहिँ आइओईमा मेनली चाहिँ कहिल्यै टाइममा भ्याउन सक्दिनँ थिएँ, लाइक आउन चाहिँ लाइक ठिकै आउँथ्यो, कुनै कुनै नआउने त अभियसली हुन्थ्यो, तर मेरो लाइक सुरु सुरुमा त लाइक 15-20वटै क्वेसन छुट्थ्यो।
ए हुन्छ हुन्छ। ए कुन सब्जेक्टको हुन्थ्यो त्यस्तो चाहिँ अलिकति बढी तिमीलाई?
अनि मोस्टली फिजिक्समै, किनकि क्वेसनै फिजिक्सको 3-4 लाइनको हुन्थ्यो, क्वेसन पढ्नै धेरै टाइम लाग्थ्यो।
त्यो चाहिँ हुन्थ्यो, टाइम लाग्थ्यो।
अनि मेनली फिजिक्सको चाहिँ अलमोस्ट सबै छुट्थ्यो। एक्चुअल आइओईमा नि त्यस्तै 4-5वटा त गर्न भ्याइनँ, तर लाइक अगाडिको धेरै 15-20वटा छुट्यो भन्दा चाहिँ धेरै इम्प्रुभमेन्ट भएको थियो त्यो बेलासम्म।
त्यो फिजिक्सले चाहिँ अलिकति ए जस टाइममै सकायो कि छुट्यो नि भन्यो?
लाइक त्यही 3-4वटा चाहिँ गर्न भ्याइनँ, त्यसलाई चाहिँ ऱ्यान्डम लगाइदिएँ।
ए
अब छोड्न चाहिँ लास्टमा फिजिक्सै छोडेँ, किनकि फिजिक्स नर्मली गाह्रो लाग्थ्यो। अब मेबी यो त नगर्न सक्ने नै हुनसक्छ, नआउने नै हुनसक्छ, यो त छोडेर त्यतिकै हुन्न भनेर लास्टमा फिजिक्स गरेँ अनि फिजिक्सको हल्का छुट्यो। तर
तिमीले चाहिँ तुक्काहरू हान्ने गर्ने केही गर्थ्यौ?
तुक्काहरू हाल्ने त अलिअलि गर्नु पर्थ्यो।
अलिअलि भाइको चाहिँ अब सी रहेछ, अब अप्सनमा ही चाहिँ
C is the answer.
अँ अँ अब लाइक मोस्टली त लाइक त्यो क्वेसन पढेर लाइक 50-50मा डाउन गर्न खोज्थेँ, त्यसपछि त जस्ट ऱ्यान्डम गेस गर्थेँ।
हुँदैन त्यहाँनिर होइन। अब तिमीले चाहिँ कुनमा हान्थ्यौ? अलिकति यस्तो पनि गर्दा हुन्छ जस्तो लाग्छ मलाई। अब केही पनि बुझ्दै नबुझिनु त हुँदैन नि त, हामीले नि क्वेसन
अँ
हो नि,
देख्यो भने एटलिस्ट यो च्याप्टरको यो वाला फर्मुलाले लगभग मिल्छ भन्ने त आइडिया हुन्छ।
यस,
अँ
त्यहाँबाट 50-50मा झार्न सक्यो भने चाहिँ लगभग मिल्ने चान्स त 50% बढिहाल्छ नि त।
अँ
त्यो गर्दाखेरि चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ ऱ्यान्डमली चाहिँ अब
हजुर।
हो नि, हो नि,
तुक्का हान्नुभन्दा।
अँ
तर अब इक्जाममा टाइम पुगेन भने लास्टमा अब हान्न पनि सकिन्छ होइन, अब त्यो आफ्नो ठाउँमा छ।
त्यो
अथवा फेरि आइओमा नेगेटिभ मार्किङ पनि हुन्छ,
हुन्छ।
अँ
त्यसले पनि एकदम धेरै इफेक्ट गराउँछ।
अनि एडभान्टेज भनेको थाहा छ, ल मानौँ तपाईँले 10मा 10वटा 1 मार्क्सको क्वेसन जान्नु भएन, 10वटा सबै गलत हान्ने भने जम्मा जान्छ 1 मार्क्स जान्छ, किन भन्दा नेगेटिभ मार्किङ त 0.1 हो नि।
अँ
अब त्यसमा त यदि एउटा मात्रै मिल्यो भने त कभर भयो नि सबै।
कभर भयो, कभर भयो,
अँ
अनि त्यही भएर पनि अब सकिन्छ। अनि लास्ट लास्टतिर कस्तो हुन्छ भन्दाखेरि तपाईँले जुनसुकै फर्मुला लगाउनुहोस् एन्सर आउँछ कि,
आउँछ आउँछ आउँछ।
अँ
कसरी आउँछ थाहा हुन्न तर एन्सर आउँछ।
त्यो एन्सर अप्सनै देखाएर
हो
यस,
डिजाइन भयो हुन्छ कि बिग्रिने स्टुडेन्टलाई नि खुसी त बनाउनु पऱ्यो नि
त्यही
अँ
त, ओहो मिलाएको छ भनेर बाहिर
अनि
हो
निस्किन्छ।
हो, अनि त्यही भएर नि आइओईको एन्सर क्र्याक गर्न चाहिँ सजिलो छ, ब्रेकडाउन गर्नै सजिलो
हो, सिएसआइटीको नाम निस्क्यो,
अँ
निस्क्यो
पछि तिम्रो रिजल्ट आउँदै गर्दाखेरिमा आइओईमा पुल्चोक क्याम्पसै पाउने जस्तो स्थिति पनि भयो।
भयो
तर तिमीले चाहिँ अब त्यो बेलामा त दुवै हातमा लड्डु थियो नि त, तर एउटा हातको लड्डु छोडेर इन्जिनियरिङ नै किन सेलेक्ट गर्यो?
थियो। अब मेन रिजन भन्यो भने मैले फर्म चाहिँ प्रायोरिटी अफ फर्म चाहिँ सेन्ट जेभियर्स अनि पाटन र डियर वाकको भरेको थिएँ। अब जसमध्ये अब मलाई पर्सनल्ली अब बुझ्दाखेरि राम्रो लागेको चाहिँ डियर वाक।
ए
अनि त्यसपछि अब त्यहाँ कल गरेँ बुझेँ, अब कल गरेर स्कोलरसिप हुन्छ कि नै भनेर बुझ्दाखेरि हाम्रो कलमा चाहिँ के भन्नुभयो भन्दा इन्ट्रान्स एक्जाम हुन्छ, अब कलेजले नै लिन्छ, त्यसमा राम्रो गऱ्यो भने 15% अफ। अनि यसो गुगल गरेर हेर्दाखेरि त फी 20 लाख छ।
अँ
अब 20 लाखमा 15% त एकदम इन्सिग्निफिकेन्ट भयो नि,
भनेपछि अल नेपाल थर्ड ऱ्याङ्क आउँदा पनि स्कलरसिप नपाइँदो रहेछ।
हुँदो रहन्छ। अनि पाटनमा बुझेँ त्यहाँ पनि स्कोलरसिप छैन। अनि स्कोलरसिप चाहिँ कस्तो रहेछ भन्दाखेरि अब जस्तै तपाईँले टप्नुभयो भने तपाईँले त्यो इयरभरिको लागि चाहिँ पाउनुभयो, अब त्यो त एउटा इयर, अब त्यो त पुगेन नि त, सफिसियन्टै भएन।
ए एउटा सेमेस्टर अथवा एउटा इयरको लागि चाहिँ मात्र भ्यालिड हुने।
अब अर्को सेमेस्टर फेरि राम्रो गर्नु पऱ्यो अर्को, अब त्यो त ग्याम्बल जस्तो भयो कि, त्योभन्दा त पुल्चोकै पढ्छु, अब नामको अगाडि इन्जिनियर त जोडिन्छ।
ए त्यो ग्याम्लिङ खेले जस्तो भयो। त्यो पनि मेरो फाइदा भयो।
अनि
अनि भन्नुपर्दाखेरिमा पुल्चोक क्याम्पसको जुन छ नि इन्भाइरोमेन्ट, त्यो चाहिँ कस्तो लाग्यो तिमीलाई? अब एक्सपेक्टेसन अलिकति हाई नै हुन्छ जस्तो लाग्छ मलाई होइन, 12सम्मको स्टुडेन्टहरूको अब पुल्चोक छिर्न पाइयो हुन्थ्यो जस्तो लाग्छ।
हो,
त्यहाँ छिर्दै गर्दाखेरिमा तिमीले सोचे भन्दा कतिको फरक पायौ या अब एक्सपेक्टेसन भर्सेस रियालिटी तिमीले पुल्चोकलाई डिफाइन गर्नुपर्दा कसरी गर्छौ?
मेरो दिदीले पुल्चोक पढिसकेको भएपछि चाहिँ अब त्यस्तो धेरै मान्छेहरूलाई हुन्छ नि पुल्चोक नेपालको best, one of the best, त्यहाँ जतिको खतरा, त्यस्तो एक्सपेक्टेसन चाहिँ थिएन कि। किन भन्दा अब आफूलाई गाइड गर्ने मान्छे भइदियो भने चाहिँ एक्सपेक्टेसन पनि रियल राख्न थालिन्छ।
हो हो हो
अनि मेरो एक्सपेक्टेसन एकदम रियल थियो। अब मेरो दिदी चाहिँ आकृति थापा, अब उसले चाहिँ मलाई मजाले गाइड गरेको थियो, सिनियरहरू यस्तो हेल्दी छ। अनि अब नेगेटिभ पार्ट भनेको मैले पुल्चोकको अहिलेसम्म त्यस्तै भेटेको चाहिँ छैन। त्यहाँ तपाईँले आफू जस्तै मान्छेहरू सबै तपाईँ जस्तो हुन्छ कि, अब त्यो आफूमा डिपेन्ड गर्छ कि who you choose and who you, अब आफू कोसँग हुने भन्ने चाहिँ आफूमै डिपेन्ड गर्यो। तर त्यहाँ चाहिँ मान्छे आफूभन्दा हरेक मान्छे हरेक मान्छेभन्दा बेटर छ क्या। अनि मान्छे हम्बल पनि छ, हेल्पफुल छ, अनि सिनियर्सहरू पनि यस्तो हेल्दी। म त ब्रिज कोर्सको प्रिपेरेसन गर्दाखेरि यहीँ आउने भन्ने हिसाबले जान्थेँ कि, लाइब्रेरी किन त ओपन छ नि त।
ए
अनि त्यसपछि दाइ मलाई सिकाइदिनुहोस्, म 2 वर्षपछि त म यहीँ आउँछु भन्ने हिसाबले जान्थेँ।
ए अब किनकि त्यो बेलामा दिदी ऱ्याङ्क गइसकेको थियो होइन, त्यो भएर अलिक सजिलो भयो तिमीलाई चाहिँ।
यस हो। अनि अब त्यो दाइ चाहिँ अब जस फेसियल स्ट्रक्चर चाहिँ याद छ, नाम चाहिँ याद भएन, अब 2 वर्ष पहिला त बिर्सिसकेँ नि। मास्टर्सको दाइ हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ मलाई ब्रिज कोर्सको क्वेसनहरू गर्न सिकाइदिनु भएको थियो कि। त्यस कस्तो राम्रो, वाउ लाइब्रेरी।
त्यहाँबाटै तिम्रो अलिकति चाहिँ इन्ट्रेस्ट चाहिँ इन्जिनियरिङ फिल्डमा भयो।
अनि लाइब्रेरी हेऱ्यो भने घर जत्रो, अनि त्यसपछि ग्राउन्ड अब डुल्यो भने आधा घन्टा पुरै घुम्दै लाग्ने। यस्तो कलेज पढ्न पाए त जिन्दगी सफल, नेपालमै
है। यस पुल्चोक राम्रो छ यदि कोही
राम्रो छ, बेस्ट बेस्ट छ। अब म कसैलाई कुनै कलेज रिकमेन्ड गर्छु भने it's of course Pulchowk नेपालको लागि बाई।
नेपालको लागि पुल्चोक, बाहिरको लागि हामीले कम्पेयर नगरौँ, विभिन्न फ्याक्टरहरूले चाहिँ अब म्याटर गर्छ होइन, तर नेपालको लागि एकदम बेस्ट छ, त्योभन्दा अरू छैन।
त्यही यस। अब नेपालमा इन्जिनियरिङ पढ्ने हो भने त पुल्चोक बेस्ट नै हो, छैन।
अब बहिनीलाई चाहिँ कस्तो लाग्यो? अब जस्तै अरू कलेजहरूमा के हुनसक्छ भन्दाखेरिमा होइन, प्राइभेट कलेज अथवा कुनै गभर्मेन्ट कलेज भयो भने सिनियरहरूको ऱ्यागिङ अथवा हुन्छ नि टिचरहरू हेल्पफुल नभएको, सिनियर हेल्पफुल नभएको टाइपको हुन्छ, तर पुल्चोकको इन्भाइरोमेन्ट चाहिँ कस्तो लाग्यो तिमीलाई?
पुल्चोकमा त एकदम फ्रेन्डली पिपलहरू छ, लाइक साथी, सिनियर्स लाइक एकदमै अप्रोचेबल के। लाइक मलाई नै अहिले केही प्रब्लम भयो भने सिनियरहरू जसलाई पनि टेक्स्ट गऱ्यो भने यो यस्तो भयो के गरौँ भन्यो भने इमिडिएटली रिप्लाई गरिदिनुहुन्छ, यस्तो गर न बहिनी भनेर भनिदिनुहुन्छ। काइन्ड अफ लाइक त्यो सिनियर जुनियर भनेर त्यस्तो ग्यापै छैन कि, साथीहरू जस्तै जोसँग नि बोल्न मिल्छ। अनि नर्मली लाइक कसैको लाइक कसैलाई साथी बनाउनु गयो, बोल्न गयो, केही सिक्न गयो भने कसैको नि त्यस्तो एटिट्युड छैन।
हो, त्यो चाहिँ एकदमै राम्रो हेल्दी इन्भाइरोमेन्ट छ पुल्चोक
छैन। हो नि,
सबजना एकदमै राम्रो राम्रो छ, तर हम्बल पनि छन् के।
क्याम्पसको।
सो लाइक
सबैलाई यस्तो भयो कि अरू त्यस्तो साह्रै ठुलो चासो पनि भएन, अब सबै टप माइन्ड नै गइरहेको छ नि त होइन, त्यो भएर अब म योभन्दा खतरा जस्तो नि त्यहाँ खासैलाई कसैलाई फिल हुँदैन, म योभन्दा सानो जस्तो नि फिल हुँदैन।
हो, यस, हुँदैन, फेरि
त्यो हिसाबमा चाहिँ जस पुल्चोकको त्यो इन्भाइरोमेन्ट चाहिँ राम्रो छ।
हो नि,
अनि अर्को स्पेस पनि एकदमै बवाल छैन पुल्चोकको, कतिको युज गरिरहेको छ तिमीले त्यो? अब जस्तै त्यहाँ त अब सबै कुराहरू एक्स्ट्रा करिकुलर एक्टिभिटिजदेखि लिएर होइन, फुटबल, क्रिकेट, ब्याडमिन्टनदेखि लिएर बास्केटबल होला होइन, पिटीहरूको कुराहरू छ, इभन त्यो स्पेस अब त्यो घुम्ने होइन फ्रेस, त्यसलाई चाहिँ कसरी लिन्छौ तिमीले?
यस, एकदम। त्यहाँको त अब गेटबाट भित्र छिरिसकेपछि कस्तो हेल्दी एयरहरू आइरहेको जस्तो हुन्छ कि, शरीर हावा लाग्छ, शरीर आनन्द, त्यो रिल्याक्स फिल हुन्छ। अनि अब त्यहाँको ग्राउन्डको कुरा गर्ने हो भने अब म स्कुल पढ्दाखेरि नि ग्राउन्ड त्यस्तो प्रपर थिएन, कोभिडभन्दा पहिला थियो। अब कोभिड पछि जब स्कुल सुरु भयो नि त्यति बेला त ग्राउन्डमा मकै फलिरहेछ
ल पुल्चोकको
होइन, हाम्रो स्कुलको, हाम्रो 10सम्मको स्कुलको ल ग्राउन्डमा मकै।
ए
अब त्यसपछि अब ग्राउन्ड त मास्यो, अनि जस स्कुलको अलि साइडमा चाहिँ एउटा चौर जस्तो थियो, अनि त्यहाँ खेल्ने गर्थ्यौँ। अनि अब कलेज त हाम्रो केएमसी बागबजार भइसकेपछि त्यस्तो धेरै स्पेसियस नै छैन, एउटा नेट छ, त्यहीभित्र क्रिकेट खेल्थ्यो। अब पुल्चोकको त्यो ठुलो ग्राउन्ड देख्दा त वाउ, त्यही
यहाँ त घुम्दैमा होइन, यताको डिपार्टमेन्ट उताको डिपार्टमेन्ट एकछिन त हराइन्छ होइन, त्यस रमाइलो छ।
हराइन्छ। अनि सुरुको 2 to 3 months चाहिँ ग्राउन्डमै बित्यो, रेगुलर ग्राउन्डमै हो, ग्राउन्डमै हो।
सुरुको फर्स्ट सेमेस्टर त ग्राउन्डमै हो, ग्राउन्डमा जतिको रमाइलो त्यस पछाडि लाइब्रेरी, क्लासमा त खासै गइन्थेन होइन।
लाइब्रेरी।
फर्स्ट इयर चाहिँ अब त्यो भयो रमाइलो। त रमाइलो मोमेन्ट अहिलेसम्म चाहिँ के लाग्छ पुल्चोकको चाहिँ तिमीलाई? एक वर्ष सक्यो होइन तिम्रो, एक वर्ष अस्ति इक्जाम थियो, के लाग्छ तिमीलाई चाहिँ?
मलाई अब जस एउटा क्लब फर्म गरेको थियो।
ए
अब सन्दीप धरेल पुल्चोकमा चाहिँ अब क्रिकेटलाई म्यानेज गर्नको लागि चाहिँ हामीले पुल्चोक क्रिकेट क्लब भनेर चाहिँ सन्दीप धरेल दाईको पहलमा चाहिँ एउटा क्लब बनायो। अनि त्यसकै अन्डरमा रहेर हामीले inter depart girls cricket tournament organize गऱ्यो। अनि त्यसपछि त्यसको लागि चाहिँ फर्स्ट टाइम अब लाइफमा कुनै क्लबमा चाहिँ ग्राउन्ड बेस लेभलबाटै काम सुरु गरेको थियो कि। अब जस्तै अब कुनै क्लबहरू पहिल्यैबाट चलिआएको छ भने त टेम्प्लेट सेम्प्लेट सब हुन्छ नि। अब त्यसमा चाहिँ म क्रिएटिभ हेड थिएँ, सोसियल मिडिया म्यानेजर। अनि त्यसपछि अब बस्यो, टेम्प्लेट बनायो, बस्यो, अब घरि गाली खाछ, घरि प्रेज गरेको छ, त्यो चाहिँ एकदम रमाइलो लाग्यो मलाई चाहिँ।
है बहिनीलाई चाहिँ एकदमै रमाइलो मोमेन्ट पुल्चोक क्याम्पसको एक वर्षमा?
म एउटा जेरन भन्ने म्यागजिन छ कलेजमा, अनि त्यसको रिडथन भन्ने इभेन्टमा गएको थिएँ।
ए हजुर।
अनि त्यहाँ गएर चाहिँ लाइक एकदमै लाइक हुन्छ नि रिलेटेबल पिपलहरू भेटेँ। अब मलाई पढाइ बाहेक राइटिङ रिडिङहरूमा एकदम इन्ट्रेस्ट छ होइन। अनि त्यहाँ जाँदा लाइक रिड आउट सेसन जस्तो थियो, अनि त्यसमा सबैले कि चाहिँ आफ्नो फेभरेट बुकहरूको बारेमा भनिरहेको थिए, नोभल्सहरूको, कि चाहिँ आफ्नो पोएट्री सुनाइरहेको थिए। अनि नर्मली त्यस्तो मान्छेहरू एकैचोटि एक ठाउँमा भेटिँदैन, अनि त्यो इभेन्टमा भेट्दा चाहिँ धेरै रमाइलो लाग्थ्यो।
नोभेलहरू पढ्छ तिमीले आफूले पनि?
हजुर, धेरै पढ्छु।
ए Favourite novel?
मेरो लाइक मलाई एउटा डुओलोजी एकदम मनपर्छ, डिभाइन राइभल्स भन्ने, अनि अर्को चाहिँ once upon a broken heart भन्ने ट्रिलोजी छ, त्यो नै मनपर्छ धेरै।
ए ठिक छ। भाइलाई, भाइको छ त्यस्तो केही नोभेल?
मेरो नोभेल मैले लाइफमा पढेको भनेको एउटा नोभेल, त्यो पनि नन फिक्सन। अनि क्लास 11मा जस लाइफ अलिकति डिजास्टरस चलिरहेको थियो होइन, पुरै तबाही तबाही, अब पढाइ आइरहेको छैन, बुझिरहेको छैन।
के थियो नाम?
अनि त्यसपछि लाइब्रेरी गएँ, यसो हेरेँ बुक सेल्फहरू, यस्तो गरेर हेरेँ।
छैन, आँखा त त्यहीँ जाने।
अनि त्यसपछि ल फिक्सन फिक्सन अब कलेजमा रहन्छ जस। अनि त्यसपछि the power of now भन्ने बुक थियो होइन, त्यो बुक मैले यहाँबाट पढ्न सुरु गरेको थिएँ।
ए
अब जस्तै फुल स्टप आयो नि, अब एसेन्सै बिर्सेँ, के भने होला फेरि दुई तिनचोटि रिडिङ लाउँथेँ, जस्ट लास्टमा गएर त्यो बुक सकेँ होइन।
ए
तर जस्ट त्यो त्यसपछि फर्स्ट एन्ड लास्ट
त्यसपछि छोडियो, सकियो, त्यही नै फर्स्ट एन्ड लास्ट भयो। ए कसैले फेभरेट नोभेल भन्यो भने अब छैन एउटा होइन, फर्स्ट एन्ड लास्ट नै त्यही भयो।
छैन। अब मान्छे सबै मान्छे नोबेलको लागि बनेको छ भन्ने त छैन।
अब होइन, नेपाली मिडियमको पनि केही पढ्छ उपन्यासहरू, कथा यताउता, गीतहरू कतिको सुन्छ?
नेपाली मिडियमको मैले के पढाएको थाहा छ लाइफमा?
के पढ्यो
गेस,
नेपाली मिडियमको?
नेपाली पुस्तक
नेपाली पुस्तक?
एकछिन
पाठ्यक्रम एनइबीमा बेस्ट पाठ्यक्रम
एकछिन।
ए एनइबीमा?
Nepali book compulsory Nepali.
ए नेपाली नै पढ्यौ?
यस,
ए त्यो बाहेक अरू नोभेलहरू यताउता केही नै पढेन?
इन्ट्रेस्टै छैन गीत चाहिँ सुन्छु मजाले।
गीत कतिको सुन्छौ? मजाले सुन्छ? हिन्दी, नेपाली, इङ्ग्लिस कुन चाहिँ बढी सुन्दा हुन्छ?
पहिला चाहिँ 10सम्म चाहिँ मलाई इङ्ग्लिस गीतहरू अलि जे होस् कनेक्टेड फिल हुन्थ्यो होइन। पछि चाहिँ होइन, नेपाली आर्टिस्टहरू यस्तो राम्रो राम्रो छ, नेपाली सुनिदिउँ न भने त्यसपछि चाहिँ
एक दुईजना मनपर्ने आर्टिस्ट जुन जेनराको जहाँको भन्दा पनि हुन्छ, नेपाली, हिन्दी।
ठ्याक्कै एकजना भन्दाखेरि त मलाई छुट्याउन गाह्रो पऱ्यो। मैले जेनरली सुन्ने चाहिँ द रुटलेस अनि चुम्बक, जस अन्डर रेटेड आर्टिस्टहरू सुन्न चाहिँ बेग्लै मजा आउँछ कि। अनि चुम्बक भयो, त्यसपछि छन् अरू, अनि बर्तिका इएम राई, अनि एलिमेन्ट्स, रकेट्स, धेरै सुनिरहेको हुन्छ।
सबै राम्रो नै छ। अनि संस्कृति बहिनी, यो पढाइको अलावा पनि कतैतिर भनौँ न केही हब्बी छ तिम्रो?
मेरो हबी, मेन हबी चाहिँ अब रिडिङ भयो। त्यो म वर्षमा 30-40वटा नोभल चाहिँ पढिदिने गरी पढ्छु।
40वटा एकदमै धेरै हो नि
नोबल नपढ्ने राइट युज
30-40वटै पढिदिन्छु।
पढाइको अलावा, किनकि पढाइ पनि फेरि टपर हो नि त, पढाइ छोडेर पढाइ होइन नि त, पढाइको
अल हो नि, हजुर
लाइक त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्छ।
बुकसँगै पढिरहेको।
अब अनलाइन चलाउने टाइममा नि अब गर्दा गर्दै इभेन्चुली अटेन्सन स्प्यान कम भइरहन्छ नि, त्यो चाहिँ लाइक रिमेन्ड गर्न चाहिँ नोभल पढिरहन्छु।
ए
अनि त्यो बाहेक अब त्यही रिडिङ गरेपछि राइटिङमा नि इन्ट्रेस्ट आउँछ, अनि त्यही राइटिङहरू गर्छु। मेनली जर्नलिङ टाइपको राइटिङ गर्छु।
ए ए
अनि त्यही रिसेन्टली सिकिरहेको चाहिँ अब सोइङ सिकिरहेको छु एक्स्ट्रा हबीमा। अब पढाइ रिलेटेड नै अब सिक्ने, डिफ्रेन्ट ल्याङ्ग्वेज सिक्ने त भइरहन्छ, तर
पोइमहरू यताउता पनि के लेख्छौ, स्टोरीहरू?
पोइमहरू नै लेखिरहन्छु। अब डिफ्रेन्ट तरिकाको सबै खालको राइटिङ हल्का हल्का लेख्छु।
हो,
अहिले चाहिँ धेरै पोइम लेख्ने गरेछु।
केही छ त्यस्तो सुनाउनु मिल्ने पोइम भए सुनाइदेऊ नि त हाम्रो एमिसन गुरु पोडकास्ट हेरिबस्नु भएको अडियन्सको लागि।
खै एकछिन हेर्छु। हजुर, हेर्छु।
हुन्छ, हेर एकछिन।
पोइम एउटा लेखेको चाहिँ छु, त्यसको टाइटल चाहिँ छैन, तर अब सुरुदेखि
हुन्छ, टाइटल नभएको पोइम,
हो नि, राम्रो छ।
त्यही स्टार्ट
पोइम विदाउट टाइटल भनिदेऊ, सकियो होइन।
यस
स्टार्ट गरेँ। A little girl was once told she was wise beyond her years, made to feel she was too mature for everyone that was there. Little did she know it was what everyone was told. Some just took it as a compliment, some as an ideal to hold. Then everybody grows up except for my little girl, who thought she was grown and knew enough about the world. Oh, how wrong was she to assume all the learning was done. Even the things you already have need to constantly be earned. So that is when she felt behind. She didn't know what to do, 'cause learning how to live with herself, she should have gotten through. But she was a child now. She needed everything to be shown. The girl who thought she knew it all couldn't find anything she had known. I want to go and tell her it's okay to start learning late. Not learning at all from your mistakes would be the bigger regret. Now I watch her as she sets off to the knowledge of the unknown. She'll learn more from doing things than listening to what she's told.
बवाल बवाल बवाल, मार्केट खायो खायो। कहिले कति दिन अगाडि लेखेको थियो?
Maybe त्यस्तै 5-6 दिन अगाडि होला।
एउटै सर्टमा लेख्छ कि या सोचेर जे होस् 2-4 दिन 4-5 दिन लगाएर अथवा एडिट गर्दै लेख्छ?
म लेख्न त छिटै लेख्छु। म त 10-15 मिनटमा एउटा पोइम लेखेर भ्याइदिन्छु।
ए जे एउटा पोइम आयो, अब यसलाई चाहिँ अब एडिट सेडिट त्यो गर्ने भन्ने हुँदैन,
फिङ्गर
त्यस्तै लाइक लेख्दै लेख्दै लाइक गरिरहन्छु। मैले 2025 लागेदेखि नै लाइक 85वटा जति पोइम लेखेँ होला। सो अब त बानी नै भइसक्यो
एउटा बुकै आउँछ जस्तो छ नि है।
त्यही है।
होइन। त्यही सोच्दै सोच्दै कहिले
ल बुक आयो भने मैले फर्स्ट फेरि कुनै नोभल पढेछु भने अब बाई संस्कृति हुनसक्छ, किन भन्दा नोभल नपढ्ने म वर्षको 50वटा सकिरहेको।
हो सकिरहेको हुन्छ। अनि सेकेन्ड नोभेल चाहिँ अब रिटर्न बाई संस्कृति हुने भयो।
यस ल
मलाई पनि एउटा यो हामीले मार्केटमा सुनिन्छ नि, अब साथीहरू अथवा भाइ बहिनीहरूले सोधिरहेको हुन्छ नि त, नाम निकाल्ने चाहिँ कसरी दिदी कसरी दिदी भनेर हुन्छ नि होइन।
हजुर।
तिमीलाई पनि कति म्यासेज आइरहेको होला अहिले प्रिपरेसन गर्दै गरेको भाइ बहिनीहरूको।
हजुर
एक्ज्याक्टली नाम निकाल्ने चाहिँ कसरी रहेछ, सिएसआइटी होस् अथवा IT होइन, आइओईमा होस् अथवा टप नै गऱ्यो नि तिमीले त, यो टप नै गर्ने त्यो एउटा मेन फर्मुला चाहिँ के छ?
हजुर। अब म पढ्दा चाहिँ लाइक सुरुमा मैले 11 12 चाहिँ राम्ररी नै पढेको थिएँ। एन्ट्रान्समा चाहिँ त्यस्तो अरूले धेरैको सुनेको थिएँ, लाइक यति यति घन्टा पढेँ, त्यस्तो त्यस्तो चाहिँ मेरो लास्ट मन्थमा चाहिँ अलि थियो।
ए अँ त्यो त हो।
तर लाइक सुरुदेखि त्यस्तो एन्ट्रान्स प्रिपेरेसनको लागि त्यति आवर्स चाहिँ जोडेको थिएन। तर 11 12मा चाहिँ सधैँ क्लासमा जे पढायो बुझ्थेँ, अनि त्यही बुझेको अनुसार आफू नोट्स लेख्थेँ, बुकबाट केही छुटेछ भने थप्थेँ, अनि त्यही आफ्नै राम्ररी अर्गनाइज वेमा नोट्स लेखेपछि त्यही पढ्थेँ।
ए ए
अनि पछि अनि त्यसपछि मेरो पढ्ने तरिकामा चाहिँ अब कहिलेकाहीँ बोर्ड लाग्यो भने म मिडियम चेन्ज गर्दै पढ्थेँ। जस्तै लेखेको नोट्सहरू पढ्न अल्छी लाग्यो भने एकछिन त्यही पढाइको युट्युबमा हेर्ने, युट्युबको हेर्दा फोकस हल्का डाउन भयो भने फेरि नोट्समा स्विच गर्ने गर्दै पढ्थेँ।
ए ए ए फेरि ब्याक टु। अनि भाइको चाहिँ कस्तो थियो?
मेरो चाहिँ मैले चाहिँ पढ्न चाहिँ अनलाइन पढेको थिएँ। अब मान्छेले फिजिकल इफेक्टिभ हुन्छ, अनलाइन इफेक्टिभ हुँदैन भन्नेको लागि चाहिँ म एज एन इक्जाम्पलै भएँ।
ए
अब अनलाइन चाहिँ कस्तोलाई इफेक्टिभ हुन्छ भन्दा जोसँग अब डिसिप्लिन छ।
हो
अब मेरो चाहिँ के थियो भन्दाखेरि सर्कल राम्रै थियो। अब सर्कलको मान्छेले पढ्नुपर्छ भने चाहिँ पढ्नै पर्छ कि, आफूले नि पढ्छु, अब उसले गर्छ भने मैले किन गर्दैन।
पऱ्यो।
अनि त्यसपछि त्यही हिसाबले अब फिजिकल चाहिँ बिहान 6 बजे जानु पऱ्यो। अब शङ्खमूलबाट जाँदाखेरि मलाई टाढै फिल हुन्थ्यो, किन भन्दा म त्यस्तो बिहानमा छिटो उठ्ने मान्छे चाहिँ होइन, अनि उठ्दै ढिलो हुने। अनि त्यसपछि म अनलाइन सिफ्ट भएन, अनलाइनमा ग्याप आधा घन्टा जति हुन्थ्यो, आधा घन्टा ग्यापमा म सुत्थेँ, किन भन्दाखेरि स्लिप त चाहियो नि। अनि त्यसपछि सुत्थेँ, उठ्थेँ, अब खान्थेँ। जस म जे छु, मम्मी चाहिँ एकदम मम्मीले गर्दा नै छु, मम्मी बाबा। अब मम्मीले अब सुत्यो भने उठाउनुहुन्थ्यो। खाना मेरो रुटिन भनेको सुत्ने उठ्ने खाने पढ्ने, सुत्ने उठ्ने खाने पढ्ने, त्यति नै गरेँ मैले बेसिकली गर्नलाई। अनि शनिबार चाहिँ म मक टेस्ट दिन जान्थेँ। शनिबारमा बिहान 8 बजे निस्किन्थेँ घरबाट मक टेस्ट दिन। 8 बजीदेखि 11 बजीसम्म एउटा होला, अब 11 12 बजीदेखि 2 बजीसम्म फेरि अर्को। जस मक टेस्टहरू चाहिँ ननस्टप दिइरहन्थ्यो। सो
भनेपछि अनलाइन रिसोर्सेसहरू मजाले हेऱ्यो, रेकर्डेड भिडियो हेऱ्यो, मक टेस्टहरू दियो भने मजाले आइओई सिएसआइटी जस्तोसुकै कम्पिटेटिभ इन्ट्रान्स इक्जाम नि क्र्याक गर्न सकिन्छ मजाले।
यस हो, मजाले जस्तो सुकै हो, मजाले सकिन्छ।
के भन्छौ तिमीले चाहिँ अब आफ्नो भाइ बहिनीहरू जुनियरहरूलाई चाहिँ?
अब म चाहिँ के सजेस्ट गर्छु भन्दा यदि डिसिप्लिन स्ट्रङ छ, अब आफूलाई कस्तो हुन्छ भन्दाखेरि अब मैले गर्नै पर्छ, मैले गरेँ भने मेरै लागि हो भन्ने फिल हुँदैन भने त सम्भव छैन।
गाह्रो छ।
नत्र यदि त्यो मान्छेसँग डिसिप्लिन छ, डिस्ट्र्याक्सन छैन, मैले गर्नै पर्छ र मैले नै गर्नै पर्छ भन्ने त्यो मान्छेसँग हुन्छ भने चाहिँ त्यो मान्छे अनलाइन पढ्यो भने बेस्ट इफेक्टिभ हुन्छ कि। किन भन्दाखेरि हामीसँग अनलाइनमा चाहिँ अब मानौँ तपाईँले XYZ अब फिजिक्सको तपाईँलाई के अरे मेकानिक्स पढ्नु पऱ्यो भने अब तपाईँले बुक पढ्नुभयो भने सर्टेन टर्म्सहरू बुझिन्न नि, तर अब त्यही एप खोलेर भिडियो निकाल्यो, भिडियो बजायो, अब 1x त हेरिँदैन त्यो, कसैले पनि हेर्दैन। 1.5 2x सम्ममा हेऱ्यो भने चाहिँ जस एकदम इफेक्टिभ चाहिँ हुन्छ
त्यो छिटो पनि हेर्न पाइयो, डिस्ट्र्याक्सन नि अलि हुने भएन।
हो नि त्यही। अनि बेस्ट भनेकै अनलाइन रिसोर्सेस हो कि।
जानेर चाहिँ अलिकति अनलाइन राम्रो रेकर्डेड भिडियोहरू एक किसिममा भन्नु एकै ठाउँमा कम्पाइल भएर स्टुडेन्टलाई चाहिँ अब 3 दिन पछाडि इक्जाम छ भने अब स्टुडेन्टको बानी के हुन्छ त, इभन त्यो मैले आफैले पनि होइन इन्जिनियरिङमा चाहिँ फिल गरेको कुरा, किनकि त्यो सेमेस्टरभरि त्यति साह्रै ल मन लाएर पढिन्न नि त, तर लास्टको त्यो 3 दिन ग्यापमा चाहिँ त्यो हो कि मेन हाम्रो टाइम भनेको होइन।
यस हो नि, 3 दिन हो,
त्यतिखेर राम्रो रिसोर्सेस भेटियो अथवा हुन्छ नि सरहरूले पढाएको राम्रो कम्पाइल भिडियो चाहिँ एक ठाउँमा भइदिएको भए चाहिँ त्यो 3 दिनमा बबाले गर्न सकिन्छ कि 85% नर्मल ल्याउन सकिन्छ कि,
हो नि, इजी इजी इजी। अब 3 दिन त हामीले तपाईँले भन्नुभयो हो नि, अब 3 दिन भन्नुभयो, अब पहिलो दिन त खोज्दै जान्छ कि
हो कि होइन भन त? खोज्दैमा जान्छ, सेकेन्ड दिन अब बल्ल बल्ल खोज्यो, तेस्रो दिन पऱ्यो।
अब त्यही हो नि,
तर त्यस्तै तिम्रो चाहिँ त्यो मेटेरियलहरू, अब मैले त इन्जिनियरिङको इक्जाम्पल दिएँ तिमीलाई, 11मा होस् अथवा 10मा 12मा त्यो खालको चाहिँ एउटा कम्पाइल मेटेरियल एकै ठाउँमा भयो भने चाहिँ त्यसले चाहिँ मजाले हेल्प नै गर्छ होइन।
हो नि, हो नि, हो। अनि 11मा चाहिँ मैले धेरै कन्ज्युम गरेको कन्टेन्ट पिडब्लुको थियो कि फिजिक्सवाला।
फिजिक्सवाला।
अब त्यसपछि किन भन्दाखेरि मसँग कन्सेप्ट थिएन नि त, अब 12मा त सरले पढाएको बुझिरहेको छु, अब चाहिँ हावा लाग्न लाग्यो पिडब्लु नेपालको कन्टेक्समा।
ए अँ
अब कहाँ न म आइआइटी जाने न म केही गर्ने हो नि।
त्यही नै हुन्छ। अब हामीले चाहिँ यहाँ बसेर पिडब्लु होइन यता बाइजुस भनेर हुन्छौँ, तर त्यो त्यहाँको कन्टेक्समा ठिक होला, तर त्यही कुराहरू पनि कुनै कुनै यहाँ पनि राम्रो लाग्न सक्छ।
वाउ, त्यही हो नि।
तर त्यही नै तिमीले चाहिँ सबै ओभरअल यो चाहिँ बवाल हो भनेर अब एनइबीको सिलेबसै छोडेर 11 12को स्टुडेन्टले त्यो हेर्न थाल्यो भने नलेज बवालै हुन्छ, तर इक्जाममा फेल भइन्छ कि।
यस, नलेज भवाले हुन्छ हो,
तर इक्जाममा फेल पनि त हुनु छैन नि त, फेरि यहाँ त पास पनि हुनु पऱ्यो होइन अगाडि बढ्नलाई, त्यो चाहिँ हुन्छ।
त्यही पास हुनु पऱ्यो
त्यही भएर एनइबीको सिलेबस राम्रोसँग पढ्यो भने कम्पिटेटिभ इक्जाम नेपालको लागि क्र्याक गर्न सकिन्छ।
एकदम मजाले मजाले।
बहिनीलाई के लाग्छ?
बुकहरू पढेर नेपाली जस्ट एनइबीहरू क्र्याक गर्नलाई त नेपाली राइटरहरूको बुक नै इनफ हुन्छ। जस्ट त्यसमा नि कुनै कुनै सिलेबस बाहिरको एक्स्ट्रा टपिक हुन्छ, सिलेबस एक साइडमा राखेर अब त्यही बुकमा जति छ त्यति पढ्यो भने इनफ हुन्छ।
हामीलाई के लाग्छ भन्दाखेरि सुनिरहेको हो, अब कोही बेला आफूले नि अब अलिअलि हेऱ्यो होला होइन, तर बाहिर हुन्छ नि इन्डियन राइटरको फरेन राइटरको बुकहरू नै हेर्नुपर्छ, अब फिजिक्समा
यस,
अँ,
युनिभर्सिटी अफ फिजिक्स नै पढ्नुपर्छ भन्ने जुन त्यो हुन्छ नि हाइप, त्यो चाहिँ कतिको राइट हो?
हाइपै बेग्लै, त्यो राइट होइन
अँ,
सबैको लागि हो?
दाइ। अह, सबैको लागि होइन। अब खत्रै ओलम्पियाड फोर्ने मान्छे छ, खत्रै आइआइटी फोर्छु भन्यो भने त्यो राम्रो होइन। म पनि त्यो हाइपको पछि लागेँ अनि यत्रै मोटो, यत्तिको मोटो जस्तो युनिभर्सिटी अफ फिजिक्स किनेर ल्याएँ।
त्यो एक्ला टच नगर्ने चाहिँ 11 12मा चाहिँ साइन्स स्टुडेन्ट चाहिँ हुँदैन जस्तो लाग्छ मलाई
अँ त्यही, अनि किनेर ल्याएँ होइन। अनि त्यसपछि कहिले फर्काउँदै फर्काएन, किन भन्दा नेपाली राइटरको बुक अब सिलेबस हो नि त, हामीले अब 11 12हरू त एक्जाममै फोकस गरिन्छ नि। अब कति चाहिँ अब एक्स्ट्रा अर्डिनेरीहरू हुन्छ जसले चाहिँ अब एक्जाम बाहेक अरू कुराहरूमा पनि फोकस गरेर आउँछ।
होइन। टाइम भयो नि हेर्नु मजाले, एक्स्ट्रा नलेज हुनु राम्रो हो, हेरिन्छ कोही बेलामा, तर सबैको लागि ओभरअल मासको लागि चाहिँ सबैले युनिभर्सिटी अफ फिजिक्स ल्याएर होइन पुजारी राख्नुपर्ने त हुँदैन नि त, किनकि सबैको लागि त्यो आवश्यक नहुन सक्छ, फिजिक्स आवश्यक नहुन सक्छ, तर उसले म्याथको लागि हेर्न सक्यो, फेरि म्याथमा इन्ट्रेस्ट छ भने मजाले होइन।
हो नि, हो नि, हो नि, हेरिन्छ हो। अँ फिजिक्स हुँदैन हो कि? यस अफकोर्स हो।
त्यही भएर सबैले सबै सब्जेक्टलाई चाहिँ त्यहाँनिर अब प्रेसर लिएर गर्नुपर्छ भन्ने चाहिँ भएन
त्यो प्रेसर लिनु चाहिँ हुँदैन 11 12मा, किन भन्दा लाइफ भनेको 11 12 मात्रै नि त होइन, त्यो
मात्रै होइन, ब्याचलर मात्रै होइन, त्योभन्दा पछाडि देखिएकै छैन, बाँकी छ।
कति संसार देख्न बाँकी छ।
कुन सब्जेक्टमा चाहिँ इन्जोय गर्थ्यौ मजाले तिमीले 11 12सम्म आइपुग्दा नर्सरीदेखि?
मलाई अब हाम्रो नर्सरीबाट आउँदाखेरि त नर्सरीमा अल इन वान भन्ने बुक हुन्छ, एउटा यत्रो किताब संसार त्यो बुकमा हुन्छ।
नेपाली वर्णमाला टाइपको त्यो के के हुन्थ्यो होइन?
बिस्तारै बिस्तारै इन्ट्रेस्ट भयो साइन्स। अनि त्यसपछि अनि मलाई 10सम्म आउँदाखेरि चाहिँ साइन्स इन्ट्रेस्टिङ लाग्थ्यो कि, किन भन्दा मेरो दिदी बायो स्टुडेन्ट, उसले मलाई यस्तो बुझाएर पढाइदियो होइन। अब हाम्रो भनिसके टिचरहरू त्यस्तो क्वालिटीवाला पनि थिएनन्, अनि त्यस यस्तो बुझाएर पढाइदियो, वा यार कस्तो खतरा, मेरो त पुरै माइन्ड ब्लोन के। उसले मलाई के पढाएको थियो भन्दाखेरि वर्किङ मेकानिजम अफ हार्ट, अनि हार्ट यसरी कन्ट्याक्ट गर्छ, त्यो भिजुअलाइजै बवाल है।
ए
अनि ल साइन्स त खतरा। अनि त्यसपछि 11 12 11मा आउँदाखेरि त साइन्स त टुक्रियो, फिजिक्स फिजिक्स भयो, बायो उतातिर छुट्यो, केमिस्ट्री केमिस्ट्री छुट्टिसक्यो, ल के हो यस्तो
हार्टले साइन्समा ल्याएको, अब यहाँ त साइन्सको नि होइन, फिजिक्सभित्र नि मोडर्न फिजिक्स र मेकानिक्स के के हो होइन,
अनि त्यही अब फिजिक्सभित्रै फिजिक्स छुट्टिसक्यो।
छुट्टिसक्यो।
अनि त्यसपछि त अब सकेन। अनि त्यसपछि अब फिजिक्स जान्नको लागि चाहिँ म्याथ पनि जान्नु पऱ्यो।
भयो।
अनि अब बुझ्दै जाँदाखेरि गर्दै जाँदा चाहिँ म्याथ चाहिँ जे कम्पेरिटिभली सजिलो। 11मा चाहिँ अब म्याथभित्रको नि के सजिलो भन्दा 11मा सुरुमा हुँदा त क्यालकुलस त्यस्तो नलेज हुनु, तर 11 सकिसक्दा चाहिँ क्यालकुलस सबैभन्दा सजिलो।
सजिलो
किन भन्दाखेरि अब एनइबीको सिलेबसको कुरा गरेँ है, अब बाहिर त अप्ठ्यारो क्वेसनहरू नि होला, अब हाम्रो कन्टेक्स्टमा चाहिँ क्यालकुलस किन सजिलो भन्दाखेरि आधाभन्दा बढी क्वेसन सजिलो छ, अप्ठ्यारो क्वेसन क्यालकुलेटरमा ठ्याक्क ठ्याक्क आउँछ, त्यही भएर नि क्यालकुलस सजिलो इन्जिनियरिङको लागि।
होला, हो
अनि अब हाम्रो इन्जिनियरिङ भनेको सब्जेक्ट त के अरे यो फ्याकल्टी भनेकै सबै क्यालकुलसमै बेस त हो।
हो,
हामीलाई इन्टिग्रेसन चाहिन्छ चाहिन्छ, अनि डेरिभेटिभ चाहिन्छ चाहिन्छ, डिफ्रेन्सियल त संसारै डिफ्रेन्सियल हाम्रो लागि हो नि।
डेरिभेटिभ चाहियो चाहियो। त्यहीँमाथि म्याथमेटिक्सको त अझ 140 फुल मार्क्स चाहियोमा 50 मार्क्स त म्याथबाटै सोध्छ, 40 फिजिक्स भयो होइन, 30 र 20 केमिस्ट्री इङ्ग्लिस गरेर सोध्छ।
हो,
चाहिँ म्याथ चाहिँ अलिकति स्ट्रङ हुनैपर्छ इन्जिनियरिङ ब्याकग्राउन्डतिर लाग्नुको लागि।
स्ट्रङ हुनुपर्छ, हो नि, हो नि, हो।
के लाग्छ संस्कृति बहिनीलाई, कस्तो थियो तिम्रो म्याथमेटिक्स, म्याथको ब्याकग्राउन्ड चाहिँ?
मेरो म्याथ त राम्रै थियो। म्याथमा चाहिँ काइन्ड अफ लाइक क्वेसनहरू चाहिँ डाइरेक्ट हुन्थ्यो। मेन त आइओई प्रिपेरेसनमा प्रब्लम भनेको क्वेसन बुझ्न अलिक गाह्रो हुन्थ्यो।
ए
फिजिक्सहरूतिर चाहिँ अब फिजिक्समा चाहिँ अब म्याथमेटिक्स भयो भने क्वेसन नबुझेपछि कुनै कुनै चाहिँ के सोध्यो नै थाहा नहुने। म्याथको चाहिँ हल्का डिरेक्ट सोधेको भएर लाइक सजिलै हुन्थ्यो। तर मलाई म्याथ फिजिक्सहरू भन्दा नि बढी इङ्ग्लिस चाहिँ रमाइलो लाग्थ्यो। अब इङ्ग्लिसको कम मार्क्स भयो भने इङ्ग्लिस गर्न चाहिँ रमाइलो लाग्थ्यो, इङ्ग्लिस बढी होस् जस्तो लाग्थ्यो मलाई चाहिँ। अनि फेभरेट सब्जेक्ट नै पहिल्यैदेखि इङ्ग्लिस नै थियो।
भन्छ इङ्ग्लिस नै हो तिम्रो फेभरेट चाहिँ? अब बच्चैदेखि काठमाडौँ नै होइन, बोर्डिङ पढिसकेपछि इङ्ग्लिस त अब बाबालाई फेभरेट हुन्छ नै होइन।
हजुर, त्यही। अँ अँ त्यही कोर्स बुकको पनि लाइक त्यही लिट्रेचर पोर्सनहरू पढ्न चाहिँ रमाइलो लाग्थ्यो।
जस इङ्ग्लिसमा पनि तिमीलाई लिट्रेचरहरूमा चाहिँ जस इन्ट्रेस्ट छ।
अँ
संस्कृति बहिनी, तिमीले चाहिँ यो टाइम टेबल हुन्छ नि, रुटिन बनाएर पढ्ने अथवा कतिपय टपरहरूलाई सोधिरहँदाखेरिमा चाहिँ होइन दिनको 15-16 घन्टासम्म पढ्छु भन्नेवाला एन्सर आउँछ नि, तिमीले चाहिँ कसरी पढ्थ्यौ?
हजुर हजुर। मेरो रुटिन चाहिँ kind of over time change भइरहेको थियो। अब सुरुमै चाहिँ लाइक 1-2 घन्टा पढ्नलाई राखेँ।
ए
अब 1-2 घन्टा चाहिँ आउट नोभल पढ्छु, 1-2 घन्टा चाहिँ मैले हल्का त्यो फ्रस्ट्रेसन हुन्थ्यो पढ्दाखेरि, अनि त्यो पोर गर्नलाई चाहिँ त्यो सेविङ मसिन चलाउन सिकेर अनि त्यही हल्का सेविङ नै गर्थेँ।
पढ्दाखेरि ए ए ए ए
अनि त्यसपछि लाइक सुरुमा चाहिँ लाइक धेरै कुरा गर्थेँ, दिनमा भेराइटी राख्थेँ, सो that like मलाई अब 3 महिना यत्तिकै पढ्नु छ भनेर एक्जाम नआउँदै गिभअप गर्न चाहिँ मन नलागोस् भनेर अरूहरू नै गर्थेँ।
ए
अनि बिस्तारै जब एक्जाम नजिक आउँदै गयो तब घन्टा एड गर्दै गरेँ। अनि लास्टसम्म चाहिँ लाइक त्यस्तै 8-9 घन्टा 10 घन्टा जस्तो चाहिँ पुगेको थियो अब लास्ट मन्थतिर चाहिँ। तर सुरुदेखि नै चाहिँ त्यस्तो थिएन।
11-12मा चाहिँ अब क्लासमा गइ नै हाल्यो होइन, तिम्रो अब दिनभरि अथवा मर्निङमा क्लासमा जानु पऱ्यो, त्यस पछाडि घरमा आएर पनि यस्तै तरिकाले डाइभर्स कुराहरू गर्दै, झ्याउ लागेको बेलामा अरू कुराहरू गर्ने, स्विच गर्दै फिल्डहरू, कहिले अब गीत सुन्दै, कहिले नोभेल पढ्दै, मन लागेको बेलामा फेरि पढ्दै, त्यो हिसाबमा चाहिँ पढ्थ्यो।
हजुर हजुर।
कन्टिन्युसली पढिराख्ने भन्ने चाहिँ हुन्थेन।
मेरो 11-12मा पढ्ने भन्दा नि मोस्टली मैले राम्ररी नोट्स बनाउँथेँ। लाइक म लेख्दै बुझ्दै पढ्थेँ, सो लाइक पढेको जस्तो चाहिँ लाग्दैन थियो।
ए
पढ्दा चाहिँ एक्जाम पढ्न चाहिँ एक्चुअल पढे जस्तो चाहिँ एक्जाम अगाडि मात्रै गर्थेँ।
ए हो,
अरू बेलामा चाहिँ त्यही बुझ्यो कन्टेन्ट के हो अनि त्यही अनुसार मिलाएर नोट्स बनायो। अनि बुझिरहेको कुरा त अब एक्जामको 2-3 दिन अगाडि हेर्दा नै लाइक आइहाल्थ्यो।
भनेपछि टपरहरूको स्ट्राटेजी चाहिँ त्यो हुँदो रहेछ पढ्नको लागि।
हजुर।
उनीहरूले खासमा पढेकै हुँदो रहेछन् होइन, नोटहरू सुरुमा बुझ्ने गरेर गर्दै गर्दाखेरिमा चाहिँ अब पढिँदो रहेछ भनौँ न, अनि पछि त्यसैलाई रिभिजन गऱ्यो, इक्जामको टाइममा पुगि नै हाल्छ।
अँ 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 धेरै मान्छेहरू अब स्कुल कलेज गयो नि त्यहाँ बुझेको हुन्न, सो लाइक त्यो स्कुल कलेज गएको टाइम वेस्ट भएर हुन्छ उनीहरूको।
वेस्ट भयो त्यो टाइम, बरु कतै गइदिएको भए, घुम्न गएको भए रमाइलो हुन्थ्यो होला होइन।
त्यो टाइम चाहिँ मैले त्यो टाइम चाहिँ वेस्ट गरिनँ। लाइक क्लासमा अरू जे गरेँ नि, ब्रेकहरूमा साथीहरूसँग घुमेँ नि, जब टिचरले पढाइरहेछ तब चाहिँ मलाई फोकस गर्नु छ भन्ने थियो। अनि त्यही लाइक फोकस गरेर चाहिँ लाइक मेरो प्लस टूको बेसले नै लाइक एन्ट्रान्स राम्रो भयो जस्तो लाग्छ।
भनेपछि त्यो आफूले गर्न लागेको काममा चाहिँ त्यतिखेर चाहिँ एकदम कन्सन्ट्रेट भयो भने सक्यो, त्यो एक्स्ट्रा तनावहरू यताउता केही लिनु परेन।
अँ अँ लाइक कति आवर पढेको भन्दा नि लाइक पढ्न बसेको बेलामा चाहिँ कतिको फोकस गर्यो, के पढ्यो, कताबाट पढ्यो, त्यस्तो कुरा बढी म्याटर गर्छ।
भाइले चाहिँ कति पढ्थ्यो दिनमा? कडै पढ्थ्यो कि अब कि त्यही हो
मेरो मेरो रुटिन भन्ने चाहिँ थिएन, मेरो ह्याबिट भइसकेको थियो कि सुत्ने उठ्ने, उठ्ने बित्तिकै पढ्नु फेरि त्यो मुख धुन त अब त्यो छैन, मुखै नधोइकन ठ्याक्क खाटाबाट उठ्यो होइन, अगाडिपट्टि टेबल थियो जस्तै त्यो डिस्टेन्स जतिमा, अनि त्यो सिधै गएर कुर्सीमा बस्यो अनि ड्याम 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 लेख्न थाल्यो।
पढ्ने? ए सुत्ने? ए मुखै नदै।
अनि त्यसपछि फेरि अब चिया नास्ता खाने बेला हुन्छ नि, अब बल्ल गयो मुख धुन, अनि त्यस मुख धोयो, चिया खायो, फेरि लेख्न थाल्यो। अब त्यसपछि अब कति लेख्न सकिन्छ, झ्याउ लाग्थ्यो, अनि त्यस सुत्थेँ, अनि फेरि उठ्थेँ, अब खाना खाने हो कि के खाने हो, अनि फेरि उठ्थेँ, फेरि पढ्न थाल्थेँ। अनि त्यस अब कति सकिन्छ, अनि झ्याउ लाग्थ्यो होइन। अनि त्यसपछि अब उति 12 सब सकाएर बसेको, छेउमा थियो एउटा बोइज होस्टेल, अनि बोइज होस्टेलको त सब मेरो साथी भइदियो।
ए
कसरी भयो भन्दा मैले एउटा क्रिकेट ब्याट किनेँ अनि एउटा बल किनेँ, अब त्यसपछि सब क्रिकेट खेल्न जाऊँ भन्ने भयो। अनि त्यस क्रिकेट खेल्न गयो। क्रिकेट खेल्दाखेरि चाहिँ अब धेरै मान्छेलेहरूले चाहिँ त्यो इन्ट्रान्स प्रिपेयर नै गरिरहेको थियो, जसले गर्दाखेरि चाहिँ इन्ट्रेक्सन चाहिँ राम्रो भयो। अनि त्यस्तै इन्ट्रेक्ट गर्दाखेरि चाहिँ एउटा साथीले भन्थ्यो कि म त आज मक टेस्ट दिएर आएको, सब क्यालकुलेटरबाट म्याथ हाने भन्न थाल्यो।
ए
मलाई त थाहा पनि छैन क्यालकुलेटरबाट म्याथ हान्न मिल्छ, सुरु सुरुकै कुरा।
हो र, यो सुरु सुरुकै कुरा।
अनि त्यसपछि ल कसरी हान्ने हो क्यालकुलेटरबाट म्याथ, घर गएर युट्युबमा भिडियो हेरेर त भने है। अनि त्यसपछि घर आएँ, क्यालकुलेटर ट्रिक भन्दा युट्युबमा हेरेँ। अनि त्यसपछि लामै थियो, 4-5 घन्टा जतिको क्यालकुलेटर ट्रिक 2-3 दिन लाएर हेरेँ, किन भन्दाखेरि अब अरू कुरा नि त गर्नु पऱ्यो, त्यो क्यालकुलेटर ट्रिकमै डिपेन्डेन्ट हुनु नि त भएन नि।
पऱ्यो पऱ्यो भएन।
अनि बसेर हेरेँ, त्यसपछि एकदम म पनि अब क्यालकुलेटरमा त खत्रै भएँ, मलाई नि अब क्यालकुलेटर चलाउन आउँछ भन्ने भयो मनबाटै। अनि त्यसपछि चाहिँ म्याथ चाहिँ एकदम इजी भयो। त्यसपछि
साँच्ची अब बाहिर मार्केटमा चाहिँ अब स्टुडेन्टहरू पनि अब ब्रिज कोर्स अथवा होइन इन्ट्रान्स प्रिपरेसन कोर्स भन्ने दौडिरहेको हुन्छ। यो साँच्चीकै इन्ट्रान्स प्रिपरेसन गर्न कतिको नेसेसरी छ? या गर्नुपर्छ, गर्दा पनि ठिकै हुन्छ, नगर्दा पनि नाम निकाल्न सकिन्छ, के छ?
अब इन्ट्रान्स प्रिपरेसन नि त्यसको नि आफ्नो पर्पस छ, तर त्यो चाहिँ काइन्ड अफ सेकेन्डरी हुन्छ। मेन कुरा चाहिँ डिसिप्लिन हुन्छ। अब आफूले केही कुरा रेगुलरली गर्न सक्नु पर्यो। अब आफूले त्यो गर्न सकेन भने चाहिँ अब इन्ट्रान्स प्रिपरेसन जोइन गरेर त्यसले तिमीलाई बढी डिसिप्लिन दिन्छ, त्यसले तिमीलाई केही अब रेगुलर स्केड्युल बनाइदिन्छ भने चाहिँ त्यो गरेको नि ठिक हो होइन। तर अब इन्ट्रान्स प्रिपरेसन जान्छु भनेर गएर मात्रै होइन,
हुँदैन।
हो,
इन्ट्रान्स प्रिपरेसन अरूहरूले गराउँदा ध्यान दिएर त्यसलाई राम्ररी युटिलाइज गर्न सक्यो भने चाहिँ त्यो नि राम्रो हुन्छ। तर मेन कुरा चाहिँ अब आफूले नै लाइक आफ्नो sense of purpose, sense of discipline हुनुपर्छ।
प्रतीक भाइलाई चाहिँ के लाग्छ, इन्ट्रान्स प्रिपरेसन गर्न जरुरी नै छ त?
मेरो कुरा पनि उसकोसँग सहमत नै छ। अब तपाईँसँग डिसिप्लिन छैन, अब पढ्न मन छ, केही गर्न मन छ, तर त्यो हुन्छ नि डिस्ट्र्याक्सन बढी छ भने चाहिँ अब क्लासहरू इफेक्टिभ हुन्छ कि। किन भन्दाखेरि अब एउटा मान्छे गाइड गर्नलाई त भयो नि, अब कोही मान्छे गाइड गरिदिने भयो, मोटिभेट गर्ने भयो भने चाहिँ सकिन्छ कि। अब होइन मैले आफैले गर्न सक्छु, मलाई यो अब नेसेसरी छैन भन्ने जस्तो कति मान्छेहरू हुन्छन् नि। अब तिनीहरूको लागि चाहिँ अब घरै बसेर कन्फाइन्ड घरमै त्यो चारवटा वालभित्रै बसेर गर्ने हो, जे गर्ने हो। अनि अब मलाई चाहिँ मैले गर्न सक्छु जस्तो थियो, अनि म घरै बसेँ, घरबाटै जे गरेँ घरबाटै गरेँ।
जस अनलाइन रिसोर्स यताउता सबै गरेर तिमीले मजाले नै क्र्याक गरिदियो
अनलाइन हो, अनलाइन रिसोर्स भनेको बेस्ट हो कि यदि मान्छेले फुल्ली युटिलाइज गर्न सक्छ भने।
है।
अब नत्र भने त अब अहिले चाहिँ के छ भन्दा कोभिड पछाडि अनलाइन पढ्यो भने त बिग्रिन्छ, अनलाइन पढ्यो भने त्यसै नै हेप्ने हुन्छ कि।
बिग्रिन्छ हो, हुन्छ।
अनि त्यसपछि त्यही भएर नि जस अनलाइन इफेक्टिभ चाहिँ लास्ट इफेक्टिभ हुन्छ
मान्छे अनलाइन रिसोर्सहरू पढ्यो, रेकर्डेड भिडियोहरू मजाले हेऱ्यो होइन, बरु नजानेको कुराहरू छ भने सोद्धा भयो होइन, सिनियरलाई सोधे भयो, सरहरूलाई सोद्धा भयो, अनि बरु मक टेस्टहरू रेगुलरली दियो भने नाम निकाल्न मजाले सम्भव छ।
हो नि, एकदम एकदम भयो। यस यस इजी जताकतै।
आइटीमा प्लस आइओई दुवैमा। संस्कृति बहिनी हो, एकदम सकिन्छ।
हजुर, सकिन्छ।
मक टेस्टहरू कतिको दिन्थ्यो?
मक टेस्टहरू त डेली स्याटरडे दिन्थेँ। अब त्यसले चाहिँ लाइक अरू अब पढ्ने नपढ्ने चाहिँ अरू इन्स्टिट्युट एक्सटर्नल फ्याक्टरले गएर पढ्ने नपढ्ने चाहिँ अब मान्छे अनुसार डिपेन्ड गर्छ।
हो
तर मक टेस्ट चाहिँ म सबैलाई सजेस्ट गर्छु, किनकि लाइक त्यसले टाइम म्यानेजमेन्टको फ्याक्टर थाहा हुन्छ एउटा, अनि कम्पिटिसन नि एसेस गर्न सजिलो हुन्छ त्यसले गर्दा।
हो।
सो मक टेस्ट चाहिँ एकदमै राम्रो हो।
अनि अब हाम्रो त यो आइओईमा त अब अलिकति कम्प्युटर सिबिटी हुन्छ नि त, सिबिटी, अनि यहाँनिर चाहिँ अब हामीले पेपरमै गरेर आएको हुन्छ।
सिबिटी हो,
यदि त्यो अलिकति सिबिटी नै भइदिएको भए त्यहाँनिर अलिकति तिमीलाई के ग्याप फिल भयो कि भएन त्यो दिनमा, र अब अगाडि तिमीले अब कतै पेपरमै दिइरहेको थियो भने चाहिँ अलिकति ग्याप फिल हुन्छ होला त्यसले?
त्यो हो नि ग्याप फिल त हुन्छ किन भन्दाखेरि पेपरमा गर्दा अब त्यो कम्प्युटरमा गर्दाखेरि त्यो अलि अर्कै खालको त्यो नर्भसनेस हुन्छ कि। पेपरमा गर्दाखेरि दिइरह त हो, यत्रो 12-14 वर्ष पढ्ने होइन, 14 वर्षको स्कुलिङमा पेपरमै त दिइरह हो। अनि त्यही भएर नि दिइन्छ गरिन्छ भन्ने हुन्छ। जब त्यो माउसको कर्सर त्यो जब सारिन्छ नि त्यसपछि त्यही, अनि त्यो भएर डबल चेक क्रस चेक गरिराख्नुपर्छ।
हो, त्यहाँ आइदिएपछि त हात त कामै होइन, अब सीको ठाउँमा डी जान्छ।
अनि म चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि सिबिटी हुन्छ नि कुनै कुनै पनि छुटाउनुहुन्न।
सिबिटी है मजाले
अब प्राय इन्स्टिच्युटहरूले शनिबार नै गराउँछ नि त, सकेसम्म भ्याएसम्म चाहिँ सबै ठाउँमा जाने हो।
हो है
अनि अब मक टेस्टको कुरा गर्ने हो भने अब म त फर्स्ट मक टेस्ट त फेल भयो नि त, 43 140मा।
है राइट। कसरी चाहिँ त्यहाँबाट अब तिमी माथि उठ्यो
अब दाइ गर्नुपर्छ गर्नुपर्छ भन्ने मनमा थियो।
टप लेभलसम्म होइन, टप ऱ्याङ्कमा आयो
अब किन भन्दाखेरि अब म त मेरो फ्यामिलीको कान्छो छोरा है, अब मभन्दा माथि दुईजना दिदी, अब फेरि कान्छो भएपछि अलिकति रिल्याक्स पनि हुँदो रहेछ।
है?
अनि अब आफ्नो बारेमा त आफै सोच्नु पऱ्यो नि। अब त्यसपछि मैले नै गर्नुपर्छ, मेरै लागि गर्नुपर्छ भन्ने भयो। अनि त्यसपछि पढ्न थालेँ, पढ्दा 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 फर्स्ट मक टेस्टमा आयो 43, त्यसपछि 56, अनि एम्बिसन गुरुबाट दिएको थिएँ त्यहाँ चाहिँ 80 आएन 12को बिचमा सुरुमा। अनि 12को मङ्सिर पुसतिर भएको थियो, कलेजमै भएको थियो एम्बिसन गुरुको। अनि त्यसमा मेरो टक्क कस्तो मलाई अलि एरेन्ज्ड टाइपको लागेको थियो कि, किन भन्दाखेरि एटेम्प्ट कति पर्सेन्ट गऱ्यो अनि एकुरेसी कति छ भन्ने होइन, त्यही
त्यो सबै है, प्रत्येक सब्जेक्टहरूको यो सब्जेक्टमा विक छ, यो सब्जेक्टमा यति मिलाएको छ भने सबै देखिन्थ्यो।
यस देखाइदिन्थ्यो।
स्ट्रङ चाहिँ कुनमा आयो तिम्रो?
अनि त्यो त मैले बिर्सेँ होइन है, तर मैले एउटा के कुरा ख्याल गरेँ भन्दाखेरि त्यो एकुरेसी भनेर आउँदो रहेछ कि, ओभरअल।
ए
अनि मान्छेहरूको एटेम्प्ट 100% हुन्थ्यो, उनीहरूको एकुरेसी चाहिँ 50% समथिङ हुन्थ्यो होइन।
ए ए
अनि अब म त सबै एटेम्प्ट पनि गरेको थिएन, 80% एटेम्प्ट गरेको थिएँ। अनि मेरो एकुरेसी थियो 75 समथिङ, 8 70 यस्तै कति पर्सेन्ट थियो। अनि त्यस ल मेरो एकुरेसी सबैभन्दा बढी, अनि यस्तो खुसी फिल भयो।
ए
त्यसपछि मैले किन सक्दैन, अनि त्यसपछि अनि मोटिभेट गर्ने फ्याक्टर्स कलेजभित्र चाहिँ कलेजको ब्यानरहरू हुन्छ कि,
सक्यो त्यसले चाहिँ अब एक किसिमको चाहिँ मोटिभेट गर्यो तिमीलाई हो।
त्यो अब दाईहरू कङ्ग्रेचुलेसन्स वाला फोटो हुन्छ नि, अनि टक्क डायरीमा नाम टिप्यो, अनि घर गएर फेसबुकमा ड्याम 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 ड्याम। अनि यस्तै गर्दाखेरि प्रतीक गेवाली भन्ने दाई हुनुहुन्छ, ऱ्याङ्क 4।
ए
अनि दाईलाई घर गएर म्यासेज गर्न थालेँ, दाई कति स्कोर चाहिन्छ, तपाईँ त फोर्थ हुनुभएको, फोर्थ ऱ्याङ्क ल्याउनलाई कति स्कोर चाहिन्छ भन्दै अब जे होस् प्रतीक दाई, अनि त्यसपछि दिवस पटेल दाई, अनि त्यो दाईलाई नि सोधिरहेको हुन्थेँ, अनि रमाइलो लाग्थ्यो जस
है जे त्यो दाईको फोटोको ठाउँमा अर्को वर्ष चाहिँ मेरो फोटो जानु पर्यो भनेर पहिले एक किसिमको माइन्ड मेकअप भइसक्थ्यो हो।
मेरो फोटो, किनभने हो नि प्रतीक त प्रतीक नै हो नि,
जस्ट ग्याउलीको ठाउँमा सिंह थापा आउनु पर्यो।
सिंह थापा, यस
बहिनीलाई चाहिँ कस्तो लाग्थ्यो हुन्छ नि, म पहिल्यैदेखि तिमीलाई अब 11 12देखि नै होइन इन्जिनियरिङ अथवा यता बिएससी सिएसआइटी दिएको इक्जाममा चाहिँ टप नै गर्छु भन्ने थियो, या गर्दै जाँदाखेरिमा बाई प्रोडक्टको रूपमा चाहिँ टपर भएको हो, के थियो?
हजुर। अब सुरुदेखि नै टपर जस्तो थियो मलाई त। इक्जाम दिन अगाडि नै यसले सकिहाल्छ भन्ने पेरेन्ट्सले, रिलेटिभ्सले नै यसले सकिहाल्छ जस्तो गर्ने थियो।
ए ए ए अँ
अनि त्यसले नै अब त सकिनँ भने त धेरै नै बेइज्जत हुन्छ, गाह्रो हुन्छ,
अब त गाह्रो पर्नेवाला छ, प्रेसर धेरै नै भइसक्यो होइन
हो
सबैले एक्सपेक्टेसन हालिसक्यो। सुरुमा त काइन्ड अफ ब्याकअपै सोच्नु भएको थिएन सक्छ भनेर।
है,
अनि त्यही भएर लाइक अब गर्नै पर्छ, यो नगरी त हुँदैन जस्तो थियो। काइन्ड अफ सेन्स अफ रेस्पोन्सिबिलिटिजको प्लेसबाटै सुरुमा आयो, तर पछि गर्दा गर्दै रमाइलो नै लाग्न थाल्यो। अनि
त्यस पछाडि टपरै भयो है।
हजुर।
मक टेस्टहरू दिइरहेको हुन्थ्यो सिएसआइटीको कि पहिला त्यत्तिकै इक्जाम मात्रै अटेन्ड गरेको?
सुरुमा त जस्ट इन्जिनियरिङै गर्छु भनेर जस्तो थियो। अब त्यही, तर अब त्यहाँ फिल्डमा गएर इक्जाम दिँदा दिँदै गर्दा, साथीहरूसँग कुरा गर्दा, एक्सप्लोर गर्दा गर्दै सिएसआइटी नै राम्रो अप्सन रहेछ भन्ने थाहा भयो। अनि त्यसपछि चाहिँ लाइक लास्टमा दुईवटा जति दिएको थियो होला मक टेस्ट।
ए जे होस् अब सिएसआइटीलाई छुट्टै प्रिपेरेसन त गरेन, इन्जिनियरिङको गऱ्यो, बेला बेलामा एक दुईवटा मक टेस्ट दियो भनौँ न।
छुट्टै गरेन। त्यही मोस्टली लाइक त्यही ब्रिज कोर्समा त्यही पढ्ने बेलामै लाइक आइओई सकिन्छ भने सिएसआइटी नै सकिन्छ भन्ने थियो।
Why not होइन, सकिन्छ,
हो
अब कम्पेरिटिभली सजिलो छ।
कम्पेरिटिभली सजिलो पनि हो होला।
इङ्ग्लिस
त्यहीसम्म क्र्याक गरियो, टप गरियो, कति आयो बधाई
हजुर हजुर, बधाई धेरै नै आयो।
गर्न सकिन्छ, धेरै नै आयो होला है
त्यस्तो गर्न त अब कलहरू चाहिँ अब ठ्याक्कै त्यही रिलेटिभ्सहरू अनि फ्यु इन्स्टिट्युटको अब मेसेजहरू त मैले सबै हेरेर नै भएको थिइनँ।
है। अझै हेर्नु भ्याएको छैन होला, अब कति आयो होला त म्यासेज होइन, टपर त्यहीँमाथि आइओमा पनि नाम निस्क्यो पुल्चोक क्याम्पसमा
अहिले त इरेलिभेन्ट भयो हल्का।
जताको
भन्छ होइन। अनि यो सधैँ 11, 12 होइन 10सम्म पनि हामी सधैँ पढाइ पढाइ भनेर हुन्छ, अहिले पनि ब्याचलर जोइन गऱ्यो पढाइ पढाइ हुन्छ, सधैँ पढ्न मात्रै सकिन्छ या कोही कोही बेला त होइन 2-4 दिन बरु पढाइबाट गायब भएर केही गरेर बसिदिन्छु होइन, 2-4 दिन घुम्न गइदिन्छु, बरु सिङ्गिङ गिटार बजाएर बसिदिन्छु, पोइटहरू भन्छ नि, पोइट बनिदिन्छु भन्नेवाला, पोइम लेखिदिन्छु भन्नेवाला स्टोरी त्यस्तो केही आउँदैन दिमागमा?
हो हो नि, यस मेरो छ नि। म चाहिँ पहिलेबाट गिटार बजाउन मन, गिटार र यो फोटोग्राफीमा इन्ट्रेस्ट होइन।
हो
अनि त्यसपछि अब 12को अब जस्तै यो थटहरू चाहिँ कति बेला आउँछ जब एक्जामहरू आइरहन्छ नि त्यति बेला यस्तो थट आउँदो रहेछ कि। अनि 12को एक्जाम आइरहेको थियो, एक्कासी गिटार बजाउनु फोटो खिच्नु मन लाग्यो। अनि mummy guitar, mummy guitar, mummy camera, एउटा DSLR भन्दै भन्न थालेँ। पहिला एक्जाम सक त्यसपछि ल्याइदिन्छु भन्दा होइन, एक्जाम सकाएँ, अब मम्मी गिटार भने, अनि त्यसपछि अब इन्ट्रान्स एक्जाम सकाएँ त्यसपछि ल्याइदिन्छु भने, अनि त्यसपछि अब इन्ट्रान्स एक्जाम नसकाउसम्म म चुप्पै लगाएर बसेँ होइन।
है
अब इन्ट्रान्स एक्जाम पनि सक्यो, अब रिजल्ट पनि जस्ट छिटै आयो। अनि त्यसपछि अब त मम्मी चाहियो, मम्मी गिटार, अब त चाहियो, अब गिटार भएन भने त म बस्दैन।
चाहियो अब त गिटार चाहियो,
अनि त्यसपछि गिटार धेरै कर गरेँ, अनि मम्मीले गिटार पनि ल्याइदिनु भयो। क्यामेरा चाहिँ पेन्डिङै छ अझै पनि।
अझै गिटार आयो, बजाउन थालियो, बजाइन्छ राम्रै,
गिटार आयो, बजाउन थाल्यो, ठिकै सिक्दैछु।
गीत गाउनु पनि आउँछ,
गीत गाउन आउँछ आउनलाई, तर त्यस्तो राम्रो चाहिँ आउँदैन, सिक्दैछु।
अब जे होस् गाउनु पर्यो मजाले।
त्यो त खै ट्राई गऱ्यो भने सकिएला, तर त्यस्तो स्योर चाहिँ छैन। अनि अब जस हाम्रोमा चाहिँ कस्तो भन्दाखेरि अब यदि केही कुरा प्यारेन्टसँगबाट यो दिनु त्यो दिनु सिधै माग्नुभन्दा नि सर्टेन कुरा एचिभ गर्ने, मैले यस्तो गर्छु मैले प्लस टूमा यति लिएर आउँछु, तपाईँले मलाई त्यो बाटर जस्तो कि मैले तपाईँलाई यो दिन्छु, तपाईँले मलाई त्यो दिनुहोस्, कम्पिटिसन
कम्पिटिसन त्यसको लागि अब आफूले एउटा टार्गेट सेट गरेपछि त्यहाँ पुग्नलाई पनि अब सजिलो भयो।
हो। अनि मेन भनेको चाहिँ मैले आफूलाई कहिले पनि अरू मान्छेसँग कम्पेयर गर्न कि आफ्नै पास्टसँग। अब हिजो म के थिएँ, अब जस्तै इन्टरनल एक्जामहरूमा पनि हिजो मेरो कति आयो र भोलि मैले कति ल्याउन सक्छु, त्यसमै कम्पेयर गरेर आउनु, यस अलिक बेटर।
हिजोभन्दा भोलि अलिकति राम्रो आयो भने त
अनि त्यसपछि मलाई इन्जिनियरिङ यो जोइन भइसकेपछि चाहिँ के फिल भयो भन्दाखेरि यत्रो वर्ष पढेँ, 14 वर्ष नन स्टप नथाकिकन पढेँ, अब त एक सेमेस्टर ब्रेक लिन्छु, त्यसपछि बिस्तारै बिस्तारै पढ्छु। अब पुल्चोक नाम निकालिसकेपछि, अझ कम्प्युटरमा नाम निकालिसकेपछि अब त्यो पढ्न नसक्ने भन्ने मान्छे त होइन नि होइन।
होइन होइन,
अब मजाले बिस्तारै बिस्तारै पढ्यो भने नि पास भइन्छ। पहिला जस्तो त्यो सकि नसकी इफोर्ट चाहिँ दिन्न भने फर्स्ट सेमलाई। अनि त्यसपछि किन भन्दाखेरि फर्स्ट सेम रिलेटिभली सजिलो पनि, यस।
सजिलो एकदम। 11, 12 कै बेसिकै हुन्छ होइन।
अनि त्यसपछि अब सेकेन्ड सेम चाहिँ अलिकति रिलेटिभली अप्ठ्यारो छ, त्यो सेकेन्ड सेमबाट चाहिँ अब राम्रै नै पढ्नुपर्छ, किन भन्दाखेरि अब पछिलाई पनि मार्क्स म्याटर गर्छ कि, तर
हाल्यो पढ्न म्याथ्सले गर्छ, मजाले म्याटर गर्छ। जसले गर्दैन भने पनि मार्क्स चाहिँ चाहिन्छ भन्छु म है।
हो चाहिन्छ, त्यही त हो नि,
नलेज त आफ्नो ठाउँमा छ होइन, लिनुपर्छ नै, तर मार्क्सले पनि काहीँ न काहीँ कुनै न कुनै ठाउँमा म्याटर गर्छ, एकदमै गर्छ।
एकदम गर्छ।
त्यसको लागि चाहिँ अहिले पढ,
अनि अब यस अब फर्स्ट सेम जान जान भयो, अब सेकेन्ड सेम सुरु हुन्छ, यो सेम चाहिँ सुरुबाटै राम्रो गर्ने, त्यही भएर स्केप चाहिँ अहिले फर्स्ट सेम चाहिँ मेरो लागि स्केपै हो।
एकदमै राम्रोसँग पढ। मैले एकाडेमिक्सलाई त एकदम टप प्रायोरिटीमा राख भन्छु, त्यो बाहेकको पछि एक्स्ट्रा करिकुलर एक्टिभिटिज, आफ्नो पर्सनालिटी डेभलपमेन्टहरूका कुराहरू होलान् होइन, अब कुनै तिम्रो अब इभेन्टहरूमा पार्टिसिपेट हुनेको कुराहरू होलान्, त्यसमा त बिस्तारै लाग्न सकियो, त्यो सेकेन्ड्री कुरा भयो।
हो नि,
तर एकदमै एकाडेमिक्स छोडेर चाहिँ एकदमै लाग्छु भनेर चाहिँ त्यो खासै होला जस्तो लाग्दैन, राम्रो चाहिँ होइन।
एकदम एकदम हो नि, हो त्यो चाहिँ हुँदैन हो
अनि पुल्चोको अलिकति राम्रो इन्भाइरोमेन्ट चाहिँ त्यहाँ अलिकति पर्सनल डेभलपमेन्टको लागि पनि एकदमै धेरै क्लबहरू होइन, त्यो चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ।
छ। यस पर्सनल डेभलपमेन्ट एकदम
कुनैमा इन्ट्रेस्ट छ बहिनीलाई कुनै क्लबहरूमा चाहिँ म यसमा गएर अलिकति आफ्नो केही पर्सनालिटी डेभलप गर्छु भन्ने सोच?
मैले त सुरुदेखि नै ओरिएन्टेसनको दिन आएँ, अनि त्यसपछि त्यो क्लबहरूको लिस्ट सुने, मलाई जेरन सुन्ने बित्तिकै त्यही जानु थियो मेनली।
त्यो भइहाल्यो पहिलेदेखि लिट्रेचरमा इन्ट्रेस्ट भएको।
अब अरू नै लाइक अब मैले पहिला नै क्लबहरू 12मा गर्थेँ, लाइक आर्ट एन्ड लिट्रेचर भन्ने क्लबमा थिएँ हाम्रोमा, अनि लाइक अर्गनाइजिङ एस्पेक्ट नै रमाइलो लाग्थ्यो। सो लाइक अब अर्गनाइजिङ एस्पेक्टमा त अब जुन क्लब गए नि लाइक सिमिलरै हुन्छ।
हो,
सो त्यसमा चाहिँ अब क्लब जोइन गर्नु त मन छ, एउटा त गरिसकेको छु, अब सेकेन्ड सेममा त्यसको
पढाइ मिल्यो भने, टाइम मिल्यो भने
हो नि,
मिल्यो भने अब कति टाइम दिन सक्छु भनेर हेर।
चाहिँ प्यारलली गर्दा हुन्छ मजाले। अनि अहिलेको स्टुडेन्ट, अहिलेको जेनेरेसनहरूमा चाहिँ यो एकदमै हुन्छ नि, TikTok, social media, Instagram, Facebook होला, एकदमै यसको चाहिँ डिस्ट्र्याक्सन अलिक अथवा एडिक्सनै भनौँ होइन, एकदमै धेरै छ नि।
हो हो नि।
कति भाइलाई कहिले यो हुन्छ नि सोसल मिडिया त मोबाइलमा त्यो एडिक्सन भयो भएन?
मलाई क्लास 11को बिगिनिङमा किन भन्दाखेरि अब घरबाट काठमाडौँ आएँ, लोन्ली भयो कि, अब त्यो भोइडलाई भर्नलाई त केही त चाहियो नि, अनि त्यसरी आयो सोसियल मिडिया।
चाहियो
त्यसपछि अब आफूबाट बच्चैबाट पढेको चिनेको नजानेको सबलाई बोलाउने बोल्ने त्यो कन्टिन्यू भयो। त्यसपछि एउटा पोइन्टमा पुगेपछि आफूलाई कस्तो गिल्टी फिल भयो कि पढ्न आएको भुलिरहेछ, अनि अब त्यसमाथि कन्सन्ट्रेट गर्नै नसक्ने भइसक्यो। अब नराम्रो पढाइ थिएन तर जुन मैले गर्न पोटेन्सियल त आफ्नो थाहा हुन्छ नि होइन, अब त्यो गर्न सकिरहेको छैन, अब चाहिँ उपाय छैन, गरिरहेको हुन्छ हो।
हो, चाहिँ काहीँ न काहीँ ह्याम्पर चाहिँ गरेर हुँदो रहेछ यदि एडिक्सन नै भयो भने चाहिँ
अब फेसबुक इन्स्टा छ भने चाहिँ एडिक्सन हट्छ होइन, तर अब मैले मेरो साथीहरूको जस अब्जर्भ गरेको, अब रिलेसनसिपमा आइसकेपछि चाहिँ लगभग गयो कि, अब यदि पार्टनर राम्रो छ भने त ठिक छ होइन, अब पार्टनर पनि अब त्यस्तै अलि नेगेटिभ एनर्जीवाला छ भने त कोल्याप्सै हो त्यो।
है। चाहिँ 11, 12मा चाहिँ एउटा बिग्रिने त्यो चान्स फेज भनौँ, ट्रान्जिसन फेज 10सम्म त्यति साह्रै पनि भइसक्यो हुन्न होइन।
हो मजाले हुँदैन।
अब कति त मोबाइल पाउँछ हुँदैन, अहिले त बिस्तारै भइसक्यो होइन।
यस। अनि त्यसपछि चाहिँ मैले मेरो मोबाइल अब म बिग्रिसकेँ जस्तो लाग्यो नि होइन, म 11मा पढ्दा चाहिँ होमसिक भएर 4-5 चोटि घर गइसकेको थिएँ कि। अब असारबाट पढाइ सुरु भयो, जेठसम्म म जस एक वर्षमा 4 चोटि 5 चोटि घर गएँ। अनि घर जाँदाखेरि चाहिँ म मोबाइल घरै छोडेर आएँ, अब त मसँग छैन नि त सोसियल, यस केले बिगार्न सक्छ।
गाह्रो पऱ्यो छैन, अब के बिगार्ने के यसले मलाई, अब
अनि त्यसपछि पढ्न थालेँ, कन्सन्ट्रेट, अनि कन्सन्ट्रेट गर्न खोज्दा पनि कन्सन्ट्रेट नहुने।
त्यो एक किसिमको त्यो ऊ भइसकेपछि चाहिँ त्यसले चाहिँ अलिकति हट गरेर हुन्छ।
यस अब पढाइले रिप्लेस गर्न त गाह्रो छ नि। अनि जस बिस्तारै बिस्तारै रोएँ कराएँ धेरै, छैन छैन छैन, किनभने त गाउँबाट यहाँबाट आइन्छ नि, कहाँ यो लेभल त
पढ्न सजिलो त छैन फेरि सुरुमा स्टार्ट गर्न त, अनि त्यो ग्याप त यस्तो हुन्छ नि होइन।
बुझ्दै बुझिन्न कि सरले के भन्नुभएको छ कसो भन्नुभएको छ।
त्यही भएर डिफिकल्टी भयो, घर रोएँ, जितेँ, धेरै याद छ मैले।
बहिनीको चाहिँ कस्तो छ सोसल मिडिया ह्यान्डलिङ चाहिँ कसरी गरेर आएको हुन्छ, डिस्ट्र्याक्सन छ या छैन?
12सम्म त मेरो आफ्नो फोन थिएन, अनि सो त्यही भएर त्यति धेरै एडिक्सन हुन थियो। अब मम्मीहरूको फोन, ल्यापटपहरू त ल्यापटप त खोल्नै सुरुमा अल्छी लाग्थ्यो।
हो, ल्यापटप त
हो नि,
अनि
बोकेर हिँड्न पनि गाह्रो, मोबाइल भए पो ल हेर्थ्यौँ
त्यही
अनि त्यही भएर त्यो बेलासम्म एडिक्सन थिएन।
भन्ने हुन्छ।
12मा चाहिँ लाइक फोन आएपछि चाहिँ एकछिनको लागि एडिक्सन भएको थियो।
सुरु सुरुमा चाहिँ
दिनका दिन अब साथीहरूसँग ग्रुप च्याटमा बोल्यो बस्यो गरेर एकछिनसम्म चाहिँ धेरै डिस्ट्र्याक्सन भएको थियो।
त्यही
तर पछि एक्जाम आउन थालेपछि अब मेरो त होइन यस्तो गऱ्यो भने
ड्रिम त अर्कै छ, पुरा त गर्नु पर्यो।
हो,
बिग्रिन्छ। अहिले फेरि साथीहरूको नि सर्कल राम्रै थियो, अब साथीहरूलाई नि अब पढ पढ भन्ने, अनलाइन आयो नि साथीहरूले एकअर्कालाई पढ्न जाऊ पढ्न जाऊ यस्तो हुन्न भन्ने,
त्यो भइसकेपछि साथीले एकअर्कालाई चाहिँ पुस गऱ्यो भने एकदम
हो नि,
अँ
राम्रो हेल्दी
एकदम
अँ एकअर्कालाई पुस गरेर त्यस्तै गर्दै अब एक्जाम टाइमसम्म चाहिँ अब पढ्नमै पुस भयो।
इन्भाइरोमेन्ट भयो भनेपछि त्यो हिसाबमा चाहिँ सोसियल मिडियामा लत लागेन खासै भनौँ न।
यस
चाहिने बेलामा अब युज पनि गर्नु
अँ ल
हो नि,
पऱ्यो होइन, गरिदियो, नचाहिने बेलामा फेरि त्यसलाई एक ठाउँमा राखिदियो, पढ्यो होइन।
अँ हजुर
हो
त्यो चाहिँ एकदमै राम्रो हो। अहिलेको भाइ बहिनीहरूलाई चाहिँ अलिकति इफेक्ट गरिरहेको छ, त्यो चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ है मलाई थोरै।
हो नि, त्यो एकदम कन्सर्निङ कुरा नै छ कि
हामी पनि अब अभियसली कुनै दिन हुन्छ नि काम नभए दिनमा शनिबार ल बस्थ्यो भने बिहानदेखि बस्न सकिन्छ क्या, टिकटक हेऱ्यो होइन,
हजुर
त्यही समयको मतलब हुँदैन, समय हो नि,
त्यही किसिमको अल्गोरिदम फाल्छ, इन्स्टाले त्यही गर्छ होइन, राम्रै कुरा हेरे जस्तो लाग्छ, तर बिस्तारै स्क्रोल गर्दै जाँदाखेरिमा चाहिँ एकदम धेरै भुलिन्छ कि टाइम गएको पत्तै हुँदैन।
हो
अँ
त्यो चाहिँ अलिकति बिस्तारै सोच्नुपर्छ कि जस्तो लाग्छ अनलाइनको केसमा
हो नि, हो नि।
अँ
चाहिँ थोरै
अनि अहिले त धेरै नेगेटिभिटी छ कि दाइ सोसियल मिडियाभरि।
अँ
नेगेटिभिटी छ।
अब त्यो नेगेटिभिटीलाई अब हुन त अल्गोरिदम पनि भयो, तर जस अब हामीलाई नेगेटिभ एनर्जीले सराउन्ड गर्न सजिलो छ नि,
अँ
हो,
किन भन्दा मान्छे नेगेटिभिटीतिर सजिलै एट्र्याक्ट हुन्छ,
सजिलै आउँछ मजाले, राम्रो कुरा देख्यो भने 10वटा राम्रो हुन्छ, एउटा नेगेटिभ हो नेगेटिभ भन्ने हुन्छ नि त।
हो नि। अब मलाई नि अब अलि समय पहिला बाबाले सम्झाउँदाखेरि गाली गरे जस्तो लाग्थ्यो कि, अब त्यही त हो नि, अब अहिले सम्झाउँदा त सम्झाएको हो नि त्यो त।
हो,
अनि त्यही भएर राम्रो कुरा गर्दा नि नराम्रो भने जस्तो त्यो अलि हुँदो रहेछ। एजले पनि धेरै म्याटर गर्छ।
तिम्रो एसएलसीसम्म त अब सबैको कमन नै हुन्छ होइन, पढ्ने अथवा एससी भनौँ अहिले होइन।
कमन
11 12 अब कतिको साइन्स हुन्छ, म्यानेजमेन्ट हुन्छ, तिमीहरू दुवैजनाको साइन्स नै भयो।
यस साइन्स
त्यस पछाडि लगभग दुवैजनाको कम्प्युटर इन्जिनियरिङतिरै अलिकति इन्ट्रेस्ट भयो, दुवैजना अब अहिले एउटै सेक्सनमा समेत छ होइन।
कम्प्युटर इन्जिनियरिङ
त्यस पछाडि अब तिमीले ब्याचलर त 4 वर्ष एटलिस्ट नेपाल बस्छ, 4 वर्ष पछिको प्लान संस्कृतिको के छ, प्रतीक भाइको के छ भन त?
4 वर्ष ढुक्कै भयो।
4 वर्षपछि त अब मास्टर्सको लागि विदेश जानु छ। अब मिल्यो भने चाहिँ लाइक युरोपतिर जाने ड्रिम चाहिँ त्यता छ।
रहर चाहिँ छ।
तर अब लाइक प्र्याक्टिकली करियर वाइज गर्दा त युएस नै राम्रो अप्सन छ। अब त्यही गएर अब पढ्नु छ, अनि त्यसपछि मेबी फ्यु इयर्स बाहिरै जब गर्न नि सकिन्छ। अब त्यो चाहिँ लाइक त्यही गएर पढेर इन्भाइरोमेन्ट एसेस गरेर नै हेरिन्छ।
ब्याचलर पछि चाहिँ नेपाल नबस्ने किन?
अब मास्टर्स पढ्नलाई त अब ब्याचलरमा लाइक ब्याचलरमा जति लाइक राम्रो राम्रो कलेज सुनेको छु नेपालमा, त्यति मास्टर्समा कलेजै छैन त्यति धेरै।
मास्टर्सको लागि छैन हो, मेन चाहिँ त्यो भयो। अब तिमी +2 पछि चाहिँ ब्याचलर राम्रो कलेज छ भन्ने हिसाबमा इन्भाइरोमेन्ट छ भनेर बस्यो, तर मास्टर्समा नहुन पायो होइन,
अँ अँ हजुर अँ
त्यही भेराइटी अफ अप्सन चाहिँ छैन।
छैन अथवा त्यो नभए हिसाबमा चाहिँ मजाले बाहिर गएर 2-4 वर्ष बाहिरको मान्छेहरूको पर्सेप्सन होइन कस्तो छ त, सधैँ इन्भाइरोमेन्ट कति बस्ने त नि,
अँ अनि आफ्नो पर्सपेक्टिभ डाइभर्सिफाई गर्न पनि। हजुर अँ
हो
2-4 वर्ष बाहिर डुलेर आएर फेरि यहीँ आएर केही गर्छु भन्यो भने त्यो एकदमै बेस्ट हुन्छ जस्तो
अँ हल्का फ्रेस चेन्ज नै चाहिन्छ।
हो,
लाग्छ मलाई पनि।
हजुर।
के हो प्रतीक भाइलाई के लाग्छ, के छ तिम्रो विचार चाहिँ?
मेरो चाहिँ अब 4 वर्ष यहाँ सकिन्छ होइन, त्यसपछि बाहिर जान्छु, मास्टर्स पर्स्यु गर्छु, अनि नेपाल आउँछु, अनि बिहे गर्छु, सेटल हुन्छु।
भनेपछि मास्टर नसकी बिहे गरिँदैन, सेटल भइँदैन, पैसा पनि कमाउनु पर्यो होइन, चाहिन्छ सबै, जिन्दगी त पाल्नु पर्यो नि त, रियालिटी त त्यो छ होइन।
गरिँदैन पर्यो, चाहियो नि, किन भन्दाखेरि अहिले गाह्रो छ नि, गाह्रो छ नि दाइ।
भनेपछि फाइनल्ली बाहिर गए पनि नेपालै आउँछ, केही गर्नु छ यहीँ गर्नु छ
नेपाल आउँछ आउँछ, यही गर्ने, किन भन्दाखेरि अब एजुकेसनको लागि गयो नि त,
हो, पढ्नलाई सिक्नलाई गएको हो, मजाले फर्केर आउँदा त आफ्नो देश कसले नआइज भन्छ र जाँदा कसले नजा भन्छ र होइन, आफ्नो चोइस हो, जहाँ राम्रो लाग्छ त्यहीँ गर्ने हो होइन।
अब मजाले स्किलहरू डेभलप गरिसकेपछि हो नि, त्यही
ठिक छ, दुवैजनाले राम्रोसँग गर, राम्रोसँग ब्याचलर सक होइन, त्यस पछाडि मास्टर्सको लागि अब जे सोचेको छ तिमीहरूको ड्रिम राम्रोसँग पुरा गर।
हो मास्टर।
अनि हाम्रो चाहिँ यो जुन पढ्ने पढ्ने भनिरहेको हुन्छ होइन, यो कन्टिन्युसली यो पढाइ दिनमा दिनभरि पढिदिन्थ्यो या तिमीले हुन्छ नि नपढाइ दिनमा 2-3 दिनसम्म गायब भइदिने होइन, अथवा खेल्न गइदिने, कतै केही गरेर बस्ने, मोबाइल चलाएर बस्दिने, त्यसले टाइम म्यानेजमेन्ट डिसिप्लिन हुन्छ नि अलिकति डिफ्रेन्ट कुरा हो जस्तो लाग्छ कि यसलाई कसरी म्यानेज गर्थ्यौ तिमीले तिम्रो केसमा?
अब पढ्दाखेरि चाहिँ मेरो, मैले भनिसकेँ होइन, मेरो डिसिप्लिन ह्याबिट ह्याबिटमै चेन्ज भइसकेको थियो कि रुटिन।
ह्याबिटमै है।
अब दिनकोमा अब भन्छ 8 घन्टा 10 घन्टा 12 घन्टा पढ्ने, अब मेरो रेकर्डै छैन कि कति घन्टा पढ्यो।
है
अब मलाई याद भएको भनेको सुत्ने, उठ्ने, खाने, पढ्ने, अब त्यो बाहेक अरू कामहरू गरेर होइन भनेपछि अब त्यति काम नै गरेर।
कसले घडी हेरेर होइन अलार्म गरेर पढाएछ र सेट गरेर।
अनि अब टाइम म्यानेजमेन्ट भन्दा पनि अब यो जुन फाइनलमा मैले फिल गरेको जब इन्ट्रान्स एक्जाम दिन बसिन्छ नि 140 मार्क्सको, त्यो बेलामा चाहिँ कस्तो हुने रहेछ भन्दाखेरि अब पहिला हाम्रो मेन्टली के प्रिपेयर गरिन्छ भन्दा टाइम हुँदैन टाइम हुँदैन भन्ने हुन्छ होइन।
हो,
मलाई मेरो एक्जाम सकियो 1.25 घन्टामा एक्जाम सक्यो,
2 घन्टाको एक्जाम
2 घन्टाको एक्जाम, साइको भयो नि त।
50 अगाडि त्यो टाइम
अब त्यसपछि अब गर्ने के के हेरेर बस्ने, यो अब त बल्ल कुन कुन क्वेसन बिग्रिन्छ त्यो फिल्टर आउट गर्ने नि, कुन कुनमा अलि डाउट छ, अब त्यसपछि अब अप्सनहरू करेक्ट गर्ने हो कि अब कसरी अप्सनहरू क्यान्सल गर्दै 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 गएर कसरी करेक्ट एन्सर निकाल्ने, अनि त्यो भयो।
हो छ।
अनि त्यसपछि म त आधी घन्टा अगाडि निस्केको थिएँ, अनि त्यसपछि बाहिर निस्किँदा सब
निस्किए नै सक्यो त्यो नगरिकन कि एकलट गरेर पनि निस्कियो,
गरेँ, रिभिजन पनि गरेँ, टाइम बाँकी छ, टाइमै सकेन कि आयो इन्ट्रान्सको।
अझै टाइम बाँकी छ आधा घन्टा। आयो इन्ट्रान्सको तिमीले टाइम पुगेन भने होइन, के हो त अनि यस्तो
मैले
मलाई त टाइम त पुरै फ्रोज भएर लगाइरहेको थियो कि, जस्तै 2 मिनट पहिला आउँदा नि टाइम त्यति नै छ, त्यही ल टाइम जा जा जा, अनि ठ्याक्क निस्केँ एक्जामतिर।
टाइम नै जाँदैन त आज, के हो?
अब घर आएर त मम्मीलाई त भन्नु पऱ्यो नि रिजल्ट यस्तो भयो, स्याड फेस बनाएर गइदिएँ, क्वेसन डेन्जर अप्ठ्यारो आएको थियो मम्मी, म त सबै
किन चाहिँ मम्मीलाई त्यस्तो बनाइदियो तिमीले?
धेरै एक्सपेक्ट गर्नुहुन्छ क्या मम्मी।
ए ठिक छ, अब यो भयो भने बिग्रिहाल्यो भने नि त मम्मीको धेरै एक्सपेक्टेसन हुँदैन, अब राम्रो भयो भने त यसै खुसी भइहाल्नुहुन्छ भन्ने भयो।
त्यही त। अनि तर मनमा चाहिँ स्योर थियो कि टप 100 आइन्छ। अनि त्यस्तो मैले स्कलरसिपमा पढ्नको लागि पनि एम गरेन कि, मैले एम गरेको पुल्चोक पढ्नको लागि।
ए
मैले क्लास 12बाटै मेरो नाम, अनि हाम्रो स्कुलमा काउन्सिलिङ हुँदाखेरि चाहिँ सरले के भन्नुभयो भन्दा एउटा दाइ थिए, तिनले नामको अगाडि 11 12बाटै डक्टर लेखेर राख्थ्यो भन्नु होइन, त्यो दाइले डक्टर लेख्थ्यो, मैले इन्जिनियर किन नलेख्ने भनेर राख्यो।
ल माथि भित्तामै लेखेर राखियो
मेरो नोटहरू हेऱ्यो भने नामको अगाडि अझ नै इन्जिनियर प्रतीक सिंह थापा छ क्या 11 12मै।
11 12कै नोटमा। त्यसले चाहिँ अलिकति तिमीलाई चाहिँ पहिल्यैदेखि
त्यही भएर मेनिफेस्टेसनमा पावर चाहिँ छ। अनि अब मैले मेनिफेस्ट चाहिँ पहिलेबाट गरिरहेको, 11 12बाट इन्जिनियर हुन्छु भने अब 12को 6 महिना पहिलाबाटै अब मेरो 3.92 आउँछ भनेर एज्युम गरेर बसेको थिएँ। अनि बसमा आउने सब साथीहरूलाई थाहा छ कि रमाइलो।
एकदम रमाइलो लाग्यो पार्ट चाहिँ है मलाई।
अनि त्यसपछि अब जब म यो सिएसआइटीको इन्ट्रान्स दिएर निस्केँ नि, अनि त्यसपछि मैले भनेको थिएँ कि मेरो ऱ्याङ्क 3 आउँछ भनेर, अनि त्यो त्यति नै आयो।
त्यति नै आयो है।
अनि त्यसपछि अब भइरहेछ, राम्रै छ। अनि म स्योर थिएँ यो के अरे आइओईको इन्ट्रान्स दिएर निस्किँदा पनि थाहा हुन्छ नि त आफूले कस्तो एक्जाम गर्यो भनेर। अब स्योर थिएँ कि स्कलरसिप त हुँदैन होला, तर टप 100 त कसो नहान्नेलाई र कसो, अब सबै म जस्तै त एक्जाम दिन आउँछन्
हो। तिम्रो चाहिँ 11 12मा सम्झिँदै गर्दाखेरिमा त्यो हुन्छ नि कुनै मोमेन्टहरूलाई चाहिँ जुन अब अहिले तिमी ब्याचलरमा सेकेन्ड इयरमा पुग्दै गर्दाखेरि नि 11 12को चाहिँ त्यो मोमेन्ट चाहिँ मिस हुने टाइपको केही मोमेन्टहरू त्यस्तो अथवा आफूले गरेका कुराहरू त्यस्तो केही छ?
हजुर। मलाई 11-12मा चाहिँ इभेन्टहरू टाइम चाहिँ रमाइलो लाग्थ्यो, किनकि सबै साथीहरू क्लबहरू गर्ने, स्टुडेन्ट काउन्सिल त्यस्तो त्यस्तोतिर नै थिए धेरै साथीहरू।
ए
अनि एउटा मोमेन्ट चाहिँ 11को एन्डमा हामीले 12को लागि फेयरवेल होस्ट गर्नु थियो।
ए
अनि त्यसपछि त्यस बेलामा ठ्याक्कै मेरो एकदम क्लोज फ्रेन्डसँग दुवैजना सेलेक्ट भएको थियौँ। अनि त्यसपछि हामी होस्टिङ गरेको थियौँ। अनि त्यो रिहर्सल नै रमाइलो लाग्यो, किनकि साथीसँगै भयो, गफ गर्दै होस्टिङ प्र्याक्टिस गऱ्यो।
ए ए ए अँ एकदमै एकदमै त्यो चाहिँ अब
अनि त्यसपछि त्यही इभेन्टमा नि ब्याक स्टेजमा नि अब सबै पर्फर्मर्सहरू साथी, अब त्यस्तो गर्दा अनि त्यसले चाहिँ काइन्ड अफ एक्सपिरियन्स नै भयो।
हो
त्यसले मलाई एकदमै त्यो अन the spot preparation गर्नलाई नै धेरै हेल्प गरेको थियो, किनकि सुरुमा हामीले एउटा प्लान गऱ्यो, स्केड्युल गऱ्यौँ, अनि आइटेनरी अनुसार पुरै प्रिपेयर गरायो।
हो
तर होस्टिङको लास्ट मोमेन्टमा अब गेस्टहरूलाई छिटो जानु पर्यो अथवा गेस्ट ढिला आउनुभयो, त्यो अनुसार पुरै आइटेनरी नै बिग्रेर यताउति गएको थियो। अनि त्यसपछि त्यही अनुसार लाइक एडप्ट गर्न चाहिँ लाइक हल्का गाह्रो भएको थियो, तर त्यसले नै एक्सपिरियन्स भयो अनि त्यसले पनि धेरै सिकेँ जस्तो लाग्छ।
हो त्यो टाइमको चाहिँ कन्डिसन प्रेसर ह्यान्डलिङदेखि लिएर होइन
हो नि।
हजुर
म्यानेजमेन्टको कुराहरू हुन्छ, त्यो म्यानेजमेन्टमा हो नि त सबै कुरा राम्रो हुन्छ, म्यानेजमेन्ट झुर भइदियो भने सक्यो होइन।
हजुर,
त्यो कुराहरूले सिकायो जिन्दगीमा धेरै कुरा।
धेरै रियल लाइफ एक्सपिरियन्सहरू नै भयो।
भनेपछि अब चाहिँ कतै गएर होस्ट गर्न पऱ्यो भने अब पुल्चोकको चाहिँ कुनै इभेन्टहरू होस्ट गर्न सकिन्छ मजाले?
हल्का लाइक कन्टेक्स्ट इभेन्टहरू हल्का ब्याकग्राउन्ड इन्फर्मेसन भयो भने चाहिँ सकिन्छ।
अब चाहिँ सक्छौ जस्तो लाग्यो है। मजाले तिमीलाई पुल्चोकमा त त्यो अपर्च्युनिटी मजाले आउँछ कि, तिमीले खोजी खोजी आफू जानु पर्दैन, आफैसँग होइन
हजुर।
आउँछ।
खोज्दै आउँछ त्यो उहरू अपर्च्युनिटी। त्यसलाई चाहिँ मिस नगर, मजाले आफ्नो होइन पर्सनल डेभलपमेन्ट नै हुन्छ। त्यो गर्दै गर्दाखेरि पढाइ चाहिँ फेरि छँदैछ, त्यो चाहिँ सम्झ्यो होइन।
यस,
प्रतीक भाइको सर्टमा भनिदेऊ तिम्रो रमाइलो, एकदम रमाइलो 11 12को मोमेन्ट सम्झिनु पर्यो भने त्यस्तो केही मोमेन्ट छ
रमाइलो भनेको मैले लाइफमा साँचो असल साथी भेटाएँ, प्रसम अर्याल, बेस्ट साउट आउट हो भाइ नै हो प्रसम अर्याल।
है? ल प्रसम अर्याल भाइ, मेरो भाइ नै हो नि होइन, साउट आउट टु प्रसम अर्याल है, सुन्दैछ भने एकदमै धेरै सम्झिरहेको छ है त
अनि ऊ मान्छे चाहिँ मैले अहिलेसम्म भेटेको सबैभन्दा हम्बल जेन्युन मान्छे।
है।
अनि हामी अहिले पनि सँगै छौँ, सँगै पुल्चोकै सँगै सँगै बस्छौँ।
अहिले पनि सँगै पुल्चोकै हो भाइ पनि, एउटै सेक्सन। ल
अनि त्यो भनेको बेस्ट हो कि 11 12को।
मैले पहिले भनेको भए मैले सँगै ल्याउँथेँ कि अब पनि, अब थाहा भएन नि त प्रसम भाइ, अब माइन्ड नगर ल, अर्को पटक अब फेरि तिम्रो लागि हो यो ठाउँ, बरु फेरि पनि अब प्रतीक चाहिँ आउँछ होइन तिमी।
स्योर।
अरू
अनि मेरो बेस्ट नै थियो किन भन्दाखेरि मैले लाइफमा साथीहरू त्यस्तो भेटाएको थिएन कि। अब कति साथीहरू अब अनि बेस्ट अब कस्तो भन्दाखेरि अब आफ्नो अब प्रसम मान्छे लास्ट हम्बल के।
त्यही त जेनरली मान्छेहरूले साथी भेटाउँदैन नि त, साथी त धेरै हुन्छ तर बेस्ट फ्रेन्ड भनेको भेटिन्न नि त।
अब जस्तै तपाईँले केही कुरा एचिभ गर्नु छ भने how you can achieve it भनेर पाथ देखाइदिने मान्छे चाहियो नि। अब नत्र भने साथीहरू जेनरली कोही अब उसले यस्तो गर्यो उस्तो गर्यो भने जेलस हुने हो त्यो हुन्छ नि।
जेल हो, सानो सानो कुराहरूमा हुन्छ, अन्डरस्ट्यान्डिङ हुँदैन नि त।
प्रसम भनेको मान्छे बेस्ट हो कि। हो
5 वर्ष राम्रो बोलिरहेको छ, एउटा सानो कुराले गर्दा रिलेसन ब्रेक हुनसक्छ।
हो नि, त्यही
त्यो केटाकेटीमा भने होइन, केटा केटामा, केटी केटीमा नि हुनसक्छ नि त त्यो कुराहरू त।
केटा केटा हो नि, अफकोर्स
बेस्ट फ्रेन्ड तिमीले चाहिँ पाएछौ होइन, एकदमै ल बधाई छ।
पायो।
तिम्रो त्यस्तो केही फ्रेन्डहरू कतिको हेल्पफुल छ तिमीहरूको चाहिँ?
अनि त्यही
म इन्ट्रान्स प्रिपेरेसन गर्ने बेलामै आउँदा दुईजना साथीहरूसँग आएको थिएँ होइन। अनि उनीहरू नि अब पढाइमा राम्रै थियो, सो लाइक एकअर्कालाई चेक गर्नमा चाहिँ धेरै हेल्पफुल हुन्थ्यो। अनि अब लाइक साथीहरू राम्रो भएपछि लाइक केही आएन भने सिकाइदिइहाल्ने। जस्तै मलाई राम्ररी म्याथमा त ट्रिकहरू युज गर्न चाहिँ त्यति आउँदैन थियो, म लाइक फर्मल प्रोसेसले नै गरिरहन्थेँ।
ए
अनि त्यही भएर टाइम म्यानेजमेन्ट नै हल्का गाह्रो हुन्थ्यो।
त्यो चाहिँ अलिकति हो।
अनि अब त्यस्तै ट्रिकहरू सिकाउने भयो अथवा लाइक उनीहरूले अब एन्ट्रान्स पछि क्वेसन डिस्कसन गर्दा कुनै क्वेसन मलाई आएको थिएन, उनीहरूलाई आएको थियो भने अब कताबाट पढ्यो, अनि त्यस्तै उनीहरूलाई जे जे युजफुल भयो भने अब नसोधी भनिदिने खालको साथीहरू।
भनेपछि यो इन्ट्रान्स प्रिपरेसनको जर्नीमा पनि ग्रुप डिस्कसन एकदमै
एकदम हो
अँ,
इम्पोर्टेन्ट हो जस्तो लाग्यो कि मलाई चाहिँ।
नि, हो नि, हो नि।
हेल्पफुल।
दुवैजना कुरा सुने,
यस,
हजुर।
दुवैजनाले साथीहरूको त एकदमै फाइदा भयो, एकदमै इम्पोर्टेन्ट छ।
एकदम एकदम छ नि।
उम्,
अझ हाम्रो त कस्तो थियो, प्रसम र म 11 12 नै एउटै प्रिपरेसन गर्दा नि सँगै,
सँगै
उम्,
अनि अहिले नि सँगै।
अहिले पनि सँगै
अब अहिले सँगै हुनु भनेको त 4 वर्ष सँगै हो नि,
4 वर्ष त्यहाँ पछाडिको त त्यो
अँ,
पछाडि पनि के छ हो नि।
त ब्याकग्राउन्ड धेरै छ नि त होइन, त्यो डिस्कसन
यस, त्यही भएर जहाँसम्म सँगै हुन्छौँ जस्तो लाग्छ। कनेक्सन एकदम राम्रो छ दुइटाको बिचमा।
है। ठिक छ, कनेक्सन जुनीभर टिकिराखोस् है, मेरो शुभकामना। अब हाम्रो चाहिँ जेनरली अरू कम्पिटेटिभ इन्ट्रान्सहरूमा चाहिँ के हुन्छ, क्वेसन पेपर सेम हुन्छ नि
हो नि,
उम्,
है, तर धेरैको पेपर बेस नै हुन्छ।
हो। यस,
हाम्रोमा सिबिटी बेस छ, त्यो कारणले पनि होला क्वेसनहरू डिफ्रेन्ट सिफ्ट वाइज तिमीहरूको लगभग 15-20 वटा त सिफ्ट नै हुन्छ आइओमा होइन, डिफ्रेन्ट 5-6 दिन एक हप्तासम्म इक्जाम चलिरहेको हुन्छ। त्यो डिफ्रेन्ट क्वेसन आउँदै गर्दाखेरिमा त्यो रियल इभ्यालुएसन, त्यतातिर रियल इभ्यालुएसन भन्दा पनि त्यो सम्भव छ या भनौँ न कुनै सिफ्ट अलिकति सजिलो आइदिएला, कुनैले अलिकति हेरेको कम्पेरिटिभली क्वेसनहरू सजिलो आइदिएला, अथवा लक फ्याक्टर कतिलाई हुन्छ नि आफ्नो लकको कारणले सजिलो आइदिएला, के छ पुल्चोकमा दाउ लाग्ने भन्ने हुन्छ कि हुन्न आइओ इन्ट्रान्समा, के के हो?
हो। कम्प्युटर इन्जिनियरिङ पढ्नको लागि दाउ चाहिँ लाग्दैन। किन थाहा छ?
लाग्दैन है?
किन भन्दा तपाईँको ऱ्याङ्क 250 आयो भने पाउनुहुन्न कि।
है
अँ,
अब टप 200 भित्र आउनलाई सबै तुक्का हानेर आयो भने नि आउँदैन कि 200।
आउँदैन है।
त्यसको लागि आफू मान्छेसँग प्रपर नलेज हुनैपर्छ। अनि त्यसपछि अब प्रपर नलेज हुनको लागि प्रिपरेसन त्यही अनुसारको चाहियो।
चाहियो
त्यही भएर नि दाउ हानेर भगवान् भरोसा भनेर चाहिँ
भगवान्को नाम जपेर नि हुनेवाला केही छैन।
हुनेवाला केही छैन।
तर अलिकति ऱ्याङ्कहरू तलमाथि त परिरहेको हुन्छ भन्छ नि त, कसैको अब हुन्छ नि मेरो सिफ्ट अलिक साह्रै नै गाह्रो आयो भन्छ, कसैको अलिकति सजिलो आयो भनिदिन्छ, त्यो अलिकति 50-100 इभन 150सम्मको ऱ्याङ्कमा त्यो फ्लक्चुएट आइदिरहेको हुन्छ नि, त्यो कतिको के छ
हो नि। त्यो चाहिँ अब त्यो चाहिँ भइरहेको हुन्छ। अब यो जुन अब तल्लो लेभलमा जस्तै 1500 2000तिर गयो भने त हामीलाई थाहा हुँदैन होइन। तर जुन माथिल्लो लेभलमा हुन्छ नि त्यहाँ एक मार्कले संसार छुटिरहेको हुन्छ कि, मान्छे 10 20 30 तल गइरहेको हुन्छ।
है।
त्यो बेलामा चाहिँ म्याटर गर्छ। अब तल 1500 अनि 2000 2500तिर गयो भने त हामीलाई थाहा हुँदैन नि त। अब उनीहरूले पुल्चोक त पाउँदैन। अब पायो भने पनि अब बिसिटी अनि बिआई अनि सिभिलहरू पाउने चान्सेस त हुँदैन नि त।
अनि त्यही भएर पनि लक फ्याक्टर भन्ने कुरा चाहिँ अलिकति त हुन्छ होला। सुरुको टपमा आउने जुन हुन्छ नि टप 10 टप 50 उनीहरूलाई चाहिँ
अँ,
यस ऱ्याङ्कमा अलिकति तलमाथि हुने भयो, तर एउटा कलेज पाउनु र त्यो कलेज नपाउनुमा त्यति साह्रै त्यो लक फ्याक्टरले काम गर्दैन भन्ने कुरा भयो।
यस फ्याक्टरले गर्दैन। अब कति मान्छेहरू चाहिँ they work so hard to get रेगुलरमा पढ्नको लागि एकदम धेरै मिहिनेत गरेर हुन्छ नि, उनीहरूको लागि चाहिँ म्याटर गर्छ
म 1-2
उम्,
हो नि।
मार्क्स भने त त्यो त कति ऱ्याङ्क पछाडि हुन्छ,
अँ,
कति कति हो एकदम।
त्यहाँमाथि कम्प्युटर त एकदमै टफ छ अहिले होइन, रेगुलर पाउनु त लास्टै गाह्रो छ।
अब कट अफ नै कति छ, 32-33 छ।
33 छ, 33 भित्र पाउनु त लक चाहियो चाहियो नि त काहीँ न काहीँ,
अँ,
अब इमेजिन त्यो हो नि, अब इमेजिन त्यो 34 आउने मान्छेको हालत के भयो होला
त्यो एउटा क्वेसन हो ल।
अँ।
अनि त्यो त 0.1 होला कि त्यो डिफरेन्स भने त,
हो नि। अब कति सिचुएसनमा त सेम मार्क्स आइरहेको हुन्छ र पनि तलमाथि,
अनि तलमाथि हुन्छ, त्यो सब्जेक्ट अनुसारको मार्क्सले म्याटर गरिदिन्छ होइन।
त्यही
त्यो केसमा चाहिँ लक लाग्ने भयो होइन भने अब केही नै आउँदैन, पढेकै छैन र तुक्का लागेर नाम निकाल्छु भन्ने सम्भव छैन।
त्यो केसमा हो। छैन छैन
र तिमीले राम्रैसँग मिहिनेत गरिरहेको छ होइन, वर्षभरि मिहिनेत गरिरहेको छ, 11 राम्रो छ, 12को बेस राम्रो छ भने बिग्रिन्छ भन्ने त्यस्तो हुँदैन, अलिकति तलमाथि भए पनि राम्रै हुन्छ ओभरअल इक्जाम भन्ने तरिकाले बुझ्दा भयो।
हो हो नि,
त्यही नै हो बहिनी
एकदम
त्यही हो, अब लकले अब एउटा ऱ्याङ्क रेन्जभित्रमा अगाडि र पछाडि होला, तर लाइक पुरै त्यो ऱ्याङ्कको अब टप 100 ल्याउने मान्छे बाहिर
होला। सिधै 700-800 10-1200
त्यो त्यो
त्यस्तो हुँदैन।
चाहिँ आउट अफ the हुन्छ नि, त्यो
अनि
हो
भन्ने त हुँदैन।
500 भन्दा बाहिर भएको 81 टप 50मा आउने त्यस्तो हुँदैन।
त्यस्तो चाहिँ हुँदैन। ठिक छ, 50को 60, 50को
हो नि,
त्यो चाहिँ
150 200 जान सक्यो होइन।
त्यही धेरै फरक आयो भने 20-30 ऱ्याङ्कको डिफ्रेन्स आउँछ।
हल्का हल्का हुन्छ। अँ।
साँच्चै एम्बिसन गुरु मजाले हेऱ्यो होइन, सबै दियो त्यो, तिमीले त अब यहाँबाट अनलाइन क्लासहरू मजाले लियो, मक टेस्टहरू दियो, तिमीलाई एक्चुअलीमा एम्बिसन गुरुको प्लेटफर्म चाहिँ कस्तो लाग्यो
हेऱ्यो लियो दियो। टेक वाइज र क्वालिटी वाइज कुरा गर्ने हो भने आउट अफ त्यो हुन्छ नि, आउट अफ the universe छ कि। किन भन्दाखेरि अब कुरा गर्ने हो भने अब म एम्बिसन गुरु रजिस्टर गरेबाट अब त्यो प्याकेज नसिद्धिँदासम्म मेरो लाइभ ट्र्याक छ कि।
है?
अब जस्तै मैले कहाँ के म्यासेज गरेँ, कसरी हेरेँ, साथसाथै अब म अनलाइन क्लासको बेलामा के गरिरहेको छु, ब्याकग्राउन्डमा के चलाइरहेको छु, कतिको पढिरहेको छु, कतिको फुल फोकस हो नि, कतिको फुल फोकस्ड भएर पढिरहेको छु, त्यो सब यस सबै।
हो, कुन ट्याब क्लिक गरिरहेको छु होइन, कुन भिडियो कति हेरिरहेको छु भन्ने कुराहरू चाहिँ
अब त्यो भनेको त अब स्टुडेन्टको लागि त आफ्नो ट्र्याक हुनु भनेको त बेस्ट हो नि।
हो
अब यो इन्स्टिच्युट जोइन गरिसकेपछि चाहिँ अब कहाँ जाने के गर्ने भन्ने सब अलमोस्ट पहिल्यै फिक्स्डै हुन्छ कि।
हो।
किन भन्दाखेरि अब म प्याकेज लिएँ, साइडमा अनलाइन क्लास लगाएर अब युट्युब बजिरहेको छ भने उत्तिखेर कल आउँछ अब घर।
अनि
अब एउटा मक टेस्ट छुटिरहेछ भने ल भाइ किन छैन मक टेस्टमा भन्ने कल आइरहेछ। त्यो भनेको त बेस्ट हो नि। किन भन्दा स्टुडेन्टको त्यो भनेको त पर्सनल अटेन्सन हो नि।
त्यो भयो, प्रोपरली गाइडेड भयो स्टुडेन्ट, अब अलिकति डिस्ट्र्याक्ट नहुन सक्यो भन्ने तरिकाले चाहिँ हेर्न सक्यो।
यस अब बाहिरतिर छैन कि यो पर्सनल गाइडेन्स भन्ने चाहिँ कम नै छ। अब कस्तो भन्दाखेरि अब स्टुडेन्टले प्याकेज किन्यो, अब त्यसपछि जे गरे गरोस्, आफ्नो प्याकेज बिकेकै छ हो।
पढाउने कुरा त उही नै हो जस्तो लाग्छ मलाई नेपालको जसले पनि होइन, कोही आएर खत्रै भन्ने हुँदैन, कुनै कुनै टिचरहरूले अलिकति बुझाउने तरिका, अब त्यो इन्टरटेनिङ फ्याक्टरहरू होला, स्टुडेन्टले मन पराउने कुराहरू आफ्नो ठाउँमा छ, होइन भने त्यो पढाउने कुराहरू भन्दा पनि अरू कुराहरू, त्यसको इन्भाइरोमेन्ट, त्यसको प्लेटफर्म होइन, कस्तो तरिकाले चाहिँ फालिरहेको छ, त्यसको टेक्नोलोजी, त्यसले चाहिँ अलिकति म्याटर गर्दो रहेछ कि जस्तो लाग्यो।
त्यही त्यो पर्सनल गाइडेन्स हो नि हो। यस इन्भाइरोमेन्ट हो नि एकदम एकदम। अनि अब टेक यति एडभान्स छ कि अब तपाईँलाई त्यो बुकको चाहियो अथवा त्यो एन्सर चाहियो भने क्युआर स्क्यान गर्यो, ल एन्सर आइदियो सबै।
कस्तो लाग्छ तिमीलाई? बुकबाट होइन क्युआर स्क्यान गरेर सिधै हामी त्यहाँ पुग्छौँ
अब त्यसपछि अब आफूलाई मन लागेको लेक्चर्सहरू छ भने सब प्रपरली एरेन्ज छ। अब कसको लेक्चर पढ्न मन लाग्छ त्यो टिचरको हो नि, त्यही त्यो अप्सन पनि छ।
भन्ने, कुन सरको लेक्चर पढ्ने, एउटा दुईवटा तिनजना सरको होइन।
त्यो भनेको त बेस्ट हो नि। अब आफूलाई कोसँग बढी कम्फर्टेबल फिल हुन्छ पढ्दाखेरि। अनि अनलाइन पनि पुरै त्यो वान टु वान एटेन्सन दिएर त्यो भनेको त बेस्ट हो।
संस्कृति बहिनीलाई चाहिँ कस्तो लाग्यो एम्बिसन गुरु?
एम्बिसन गुरु अब लाइक त्यो आफ्नो सेल्फ ट्र्याक राख्न उसले भने जस्तै एकदमै राम्रो छ। अब युजली लाइक आफूले पढ्दा पनि त्यतिको राम्ररी लाइक डिक्टेट गर्न सकिरहन्न आफ्नो स्किल। अब त्यसले ठ्याक्कै आफ्नो not just like time management तर लाइक सबै कुराको लाइक एक्युरेसीको नि दिन्छ, लाइक आफ्नो सबै एस्पेक्ट लेआउट गरेर देखाइदिन्छ।
हजुर,
सो आफ्नो विकनेस थाहा पाउन सकिन्छ अनि त्यही अनुसार इम्प्रुभ गर्न सकिन्छ।
यहाँको टेक्नोलोजीहरू तिमीले सर हेऱ्यो नि त, कस्तो लाग्यो ओभरअल टेक्नोलोजी चाहिँ?
हजुर, टेक्नोलोजी लाइक एकदम भयो।
पढाइको कुरा एउटा त्यो
अँ
हो।
छँदैछ प्लेटफर्म, त्यो बाहेक पनि अरू जस्तै अब ई सेवा भयो होइन, फोन पे, नागरिक एपहरू सबै
अँ
यस
जे होस् एकै ठाउँमा इन्टिग्रेटेड टाइपको छ नि त, त्यो चाहिँ ओभरअल हेर्दाखेरिमा कस्तो लाग्यो? यसले गर्दाखेरिमा अलिकति केही स्टुडेन्टहरूको पढाइमा 11 12 अथवा एससी होला होइन, स्टुडेन्टहरूलाई चाहिँ केही अलिकति फाइदा पुग्छ होला?
त्यो टेकको अब मेन पर्पस चाहिँ लाइक मान्छेहरूको लाइफ इजियर बनाउनु, अनि त्यो चाहिँ एकदम राम्ररी गरेछ कि म्यानेज गरेर हामीलाई एक्चुली नै सजिलो बनाइदिएको छ।
अब लाइक डिफ्रेन्ट ठाउँबाट पनि लाइक रिसोर्सेस त पाइरह हुन्छ होइन, तर मेन
हो, रिसोर्स त कमी छैन नि त रिसोर्सको त
हो नि त्यही।
कमी छैन, तर
अहिले होइन,
तर यस,
अर्गनाइज भएर ठ्याक्कै चाहिने रिसोर्सेस दिनलाई चाहिँ
त्यसको चाहिँ कमी हो।
त्यो हो।
टेक राम्रो छ।
अब जाँदा जाँदै एम्बिसन गुरु पोडकास्ट हेरेर बस्नु भएको सम्पूर्ण र मेनली अहिले भर्खरै अब 12को एनइबी बडी इक्जाम सकेर बस्नुभएका अथवा सकिँदैछ होइन बडी इक्जाम भाइ बहिनीहरूलाई चाहिँ सजेस्ट गर्नु पर्यो, केही सल्लाह सुझाव दिनु पर्यो भने चाहिँ एज ए सिनियर चाहिँ कसरी गाइडेन्स दिनुहुन्छ अथवा कसरी गाइड गर्नुहुन्छ?
यस, म चाहिँ अनलाइन मिडियमबाट पढायो। त्यही अब भ्याली बाहिर जो जो हुनुहुन्छ उहाँहरूलाई लाग्न सक्छ कि काठमाडौँ गएर पढ्यो भने त खत्रै पढिन्छ।
हो।
अब यहाँ आएर पढ्न पनि कस्टली छ कि, अब होस्टेल बस्नु पर्ला अथवा रिलेटिभको भयो भने त भइहाल्यो, नत्र भने होस्टेलको खर्च छ, अब क्लासेसहरूको खर्च। अब अनलाइन भइदियो भने त आफ्नै कम्फर्ट जोनभित्र बसेर पढ्न मिल्यो नि। अझ त्यसमाथि पर्सनल गाइडेन्स छ, जसले गर्दाखेरि अब आफूले आफूलाई ट्र्याक गर्न पनि सजिलो भयो, जसले गर्दा चाहिँ सजिलो हुन्छ। अनि मेन कुरा भनेको चाहिँ आत्तिनु चाहिँ भएन। अब जस्तै बिगिनिङ फेजमा म फर्स्ट मक टेस्ट फेल भएँ, त्यसपछि 56 80 गर्दै ग्रेजुअल्ली बढ्दै जाँदा मेरो फाइनलसम्म हाइएस्ट भनेको चाहिँ 111सम्म आएको थियो।
है, अझ यहाँभन्दा पनि वहाँ गएर हानिदियो बढी, एकदम बवाल भयो।
उहाँ गएर आने जोस्। अनि त्यसपछि त्यो हुँदाखेरि चाहिँ कन्सिस्टेन्ट हुन पर्यो, डिसिप्लिनमा हामीसँग हुन पर्यो। त्यति भयो भने अब हामीले सक्यौँ भने सबैले सक्छ कि। किन भन्दाखेरि अब म त 11 त कम्प्लिटली डिस्ट्रोइड, म त्यस्तो आउट अफ the world पनि होइन, केही होइन, गाउँबाट आएको। अब गाउँको क्वालिटी अफ एजुकेसन त्यस्तो हाई पनि हुँदैन। अनि अब म जतिको मान्छेले यत्तिको गर्न सक्छ भने अब अरू मान्छेहरू त कति अब राम्रै क्वालिटी एजुकेसन लिएर बसेको तर कन्फिडेन्स नभएको हुनसक्छ नि, त्यो मान्छेहरूले चाहिँ गर्न सक्छ। इफोर्ट चाहिँ आफूले गर्नु पर्यो, आफूले इफोर्ट गर्यो भने अफकोर्स it is possible. अनि मेन कुरा भनेको चाहिँ जब एक्जाम नजिक आउँछ नि त्यति बेला मान्छेले पढ्न छोड्छ। अब त्यो बेलामा चाहिँ आफूले सक्दो पुस गर्यो भने चाहिँ एकदम आफ्नो लागि चाहिँ इफेक्टिभ हुन्छ कि। कस्तो हुन्छ भन्दाखेरि सेचुरेसन पोइन्ट हिट गर्छ कि मान्छेले, कति पढ्ने, ल फिजिक्स सक्यो, केमिस्ट्री सक्यो, इङ्ग्लिस सक्यो, म्याथ सक्यो, के गर्ने त अब दिनको एउटा सेट दुईवटा सेट, त्यसरी मान्छेहरू भुल्छ कि। अब त्यो बेलामा आफूले खत्रै पुस गर्यो भने त्यो चाहिँ एकदम राम्रो हुन्छ, राम्रै ऱ्याङ्क आउँछ। अनि अर्को कुरा चाहिँ अब जब एक्जामको डेट नजिक आउँछ त्यति बेला एन्जाइटी चाहिँ एकदम बढ्छ, त्यसलाई कन्ट्रोल गर्नु पर्यो। अनि त्यति भयो भने चाहिँ आफूमा सेल्फ बिलिभ चाहिँ हुनुपर्छ, सेल्फ डाउट गर्नु पर्दैन। अनि ममा पनि जे एक्जाम अब आइसक्यो भन्दाखेरि सेल्फ डाउटहरू अति बढी आइरहेको हुन्थ्यो। अनि
सबैलाई हुन्छ है एक्जामको बेलामा
अब कस्तो भन्दाखेरि अब लास्ट लास्टमा त कस्तो भएको थियो भन्दाखेरि यति यति पोइन्ट पोइन्टले एन्सर फरक पर्ने कि, अनि बुक हेरेछ सच्चा छ, ए यो त गरिहाल्छु नि भनेर त्यसरी अब त्यो त नेग्लिजेन्स हो नि, ए गरिहाल्छु भनेर छोड्ने त त्यो नेग्लिजेन्स हो नि, त्यो गर्न भएन। अनि त्यसपछि अर्को कुरा चाहिँ के गर्नु भएन भन्दा आफ्नो के गर्नु पऱ्यो भन्दा आफ्नो मिस्टेक्सहरूलाई चाहिँ हेर्नु पऱ्यो, कहाँ बिग्रियो।
हेर्नु पऱ्यो कहाँनिर अब
अब चारवटा अप्सन हुन्छ एबिसिडी, कुन अप्सन सही छ र कुन अप्सन किन गलत छ त्यो हेऱ्यो भने चाहिँ मोस्ट इफेक्टिभै त्यही तरिकाले पढ्यो भने चाहिँ।
एउटै क्वेसनबाट धेरै क्वेसनहरू हामीले एकैचोटि प्यारल गर्दै जान्छ भन्ने कुरा चाहिँ भयो।
यस हो नि, हो। अनि त्यति गऱ्यो भने आइन्छ। पुल्चोकमा त्यो पुल्चोकको इन्जिनियरिङ इन्ट्रान्स क्र्याक गर्न त्यस्तो धेरै टफ छैन, यति गऱ्यो भने मजाले
यति गऱ्यो भने चाहिँ लगभग गाह्रो हुँदैन, यति गरेन भने त फेरि निस्किँदैन होइन।
आफ्नो पोटेन्सियल अनुसार चाहिँ दिनु पर्यो, डिस्ट्र्याक्ट हुनु भएन। अनि अब सकेसम्म चाहिँ राम्रो गाइडेन्स पायो भने चाहिँ हुन्छ। अनि अर्को कुरा चाहिँ हाम्रो सर्कलहरू पनि राम्रो चाहिन्छ, साथीहरू सपोर्टिभ चाहिन्छ।
हो,
मेरो 3 जना साथी छ होला, प्रसम अर्याल, निशा कार्की र बृहस्पति छन् कोइराला, सबैलाई साउट आउट।
सबैलाई साउट आउट है,
अनि उनीहरूले चाहिँ जस्ट बिलिभ गर्थ्यो कि ममाथि होइन। अनि बृहस्पति कोइरालालाई चाहिँ ऊ चाहिँ मसँग सिएसआइडीको मक टेस्ट दिन हेर्दाखेरि भेटेको साथी हो, यति धेरै एप्रिसिएट गर्थ्यो होइन, उसकै लागि भए पनि पढ्न मन लाग्थ्यो कि त्यो।
है, त्यस्तो कडा त्यो लेभलको।
अनि त्यही भएर नि जस पढ्नुपर्छ, पढ्यो भने सम्भव छ।
I think जुनियर्सहरूले थाहा पाउनुपर्ने सुरुमा मेन कुरा चाहिँ सबजनाको at some point starting point हुन्छ, अनि त्यो स्टार्टिङ पोइन्टमै आफूलाई लाइक अलरेडी अगाडिदेखि कोही कोहीले त अब 11 12देखि नै एन्ट्रान्स प्रिपेरेसन गरेर हुन्छ, तिनीहरूसँग आफूलाई कम्पेयर नगर, आफ्नो स्टार्टिङ पोइन्टबाट आफ्नो एन्ड पोइन्टसम्म रोड म्याप बनाउने
हो हो नि, यस
हो,
अनि जस्ट एक्सप्लोर गर्ने आफ्नो स्टडी टेक्निक्सहरू चाहिँ कुन कुन चाहिँ तिमी लङ टर्म 2-3 महिनासम्म गर्न सक्छौ भनेर। किनकि अब कतिजनाको त घर बसेर पढ्ने त एउटा सिम्पल तरिका भयो होइन, तर त्यो गर्दा नि अब धेरै लङ टर्मसम्म गरिराख्यो भने थाकिन्छ।
हुन्छ, हो।
अनि मलाई चाहिँ अब फिजिकल क्लासेसहरू जोइन गर्दा चाहिँ लाइक एउटा एक्टिभनेस फिल हुन्थ्यो कि अब घरमै बस्दा लाइक बडी नै मुभ नगरेपछि अल्छीपनामा लक्ड भइन्थ्यो।
हो।
अनि बाहिर जाँदा चाहिँ हल्का त्यो मुभमेन्टहरू भएपछि एक्टिभनेस फिल हुन्थ्यो। अनि त्यो एक्टिभनेसले जुन अवेकन हुन्थ्यो नि, त्यसपछि चाहिँ पढ्न हल्का मोटिभेसन आउँथ्यो।
हो।
अब त्यो काम गर्छ भने त्यो गर्दा हुन्छ, अथवा त्यो टाइम वेस्ट जस्तो लाग्छ भने त्यो नि अब आफ्नै आफ्नो पर्सनल थिङ हो। अब त्यही डिफ्रेन्ट अब कुनै स्टडी टेक्निक काम गरेन भने त्यो चेन्ज गरेर हेर्ने, अनि आफ्नो लागि जुन बेस्ट लाग्छ अनि त्यही ट्राई, त्यहीसँग स्टिक गर्ने, कन्टिन्यू गर्ने।
चोइस भयो होइन। त्यसरी गऱ्यो 11 12 को बेसिक कन्सेप्ट भयो
हो,
हजुर
भने यो इन्ट्रान्स भनेको प्याक गर्न गाह्रो हुन्छ
हजुर
गाह्रो
भन्ने चाहिँ किसिमको हाउगुजी मात्रै हो,
छैन।
हो।
मजाले गर्न सकिन्छ किनकि सबैले सकिरहेछन्।
अब इला हो नि, त्यही त हो नि, ट्राई गर्नेले सक्छ कि।
यदि ट्राई गर्नेले है, फेरि मेहनत गर्नेले सबैले भन्न खोजेको इफोर्टै भएन भने त गाह्रो छ हो।
अब इफोर्टै दिएन भने त सकेन नि। अब मेरो त क्लास 11 डिस्ट्रोइड हो नि त, मैले गरेँ, मैले सकेँ हो नि, हो 4 घन्टा पढ्यो, मजाले सकेँ।
तै पनि सक्यो नि त, किनकि पछाडि आएर अलिकति हार्डवर्क गरियो होला, अरूले 2 घन्टा पढ्थ्यो भने 4 घन्टा पढियो होला, त्यो गऱ्यो भने मजाले सक्यो। के हो प्रतीक भाइ, अनि एक वर्ष अगाडि भेट्दा त अनि कपाल त जिरोमै थियो त, एक वर्षमा यस्तो चेन्ज कसरी भयो?
हो,
इन्जिनियरिङको हावा लाग्यो के हो कि अब कपाल र यो इन्जिनियरिङ भने एकअर्काको चाहिँ
पर्सनालिटीले म्याच गर्दो रहेछ त। इन्जिनियर यदि कपाल बिनाको इन्जिनियर छ भने त्यो अलि भाइब आउँदो रहेछ।
है
अनि अब मेरो त बिगिनिङ फेज नि होइन, अब तपाईँलाई नै एज एन इक्जाम्पल लिउँ, तपाईँ पनि पुल्चोकबाट इन्जिनियर पास आउट। अनि अब कपाल भएन भने चाहिँ कस्तो,
मार्केटमा बिक्ने गाह्रो हो कि के के हो?
त्यो भन्दा पनि कपाल भयो भने चाहिँ कन्फिडेन्स आउँछ,
भनेपछि कपालको जस फाइदा चाहिँ छ, मान्छे पालिन्छ कपाल मजाले,
फाइदा छ। 4 वर्षसम्म चाहिँ पाल्छु, घरबाट सोधेको छु अनि पर्मिसन छ।
पर्मिसन छ मजाले,
किन भन्दाखेरि अब यतिका वर्ष मैले अहिलेसम्म कपाल पालेको छैन, मेरो फर्स्ट टाइम यति लामो भएको।
पालेको छैन। किनकि मैले घरमा रिजन सोधिनँ नि त, किन मैले पाल्न पाइनँ भनेर, अब घरबाट नि रिजन सुन्न पाइँदैन हो कि के हो?
यस हो। अब कस्तो भन्दा अब स्कुलले पनि अलाउड गर्थेन, अनि अब कलेजले पनि अलाउ गरेन।
डिआईले त
अब त्यसपछि अब त पुल्चोक हो नि त। अनि अब घरमा सोधेँ पालौँ। अब पहिला पहिला मम्मीले काट नराम्रो देखियो भन्ने मान्छेले पनि अब हिजो जस्तो राम्रो देखिन्छ तँलाई कपाल भन्नुहुन्छ, त्यो पनि खुसी लाग्छ।
है ल पालौँ, ठिक छ।
हो पालौँ।
एम्बिसन गुरुको पोडकास्टमा आइदियो, thank you so much Pratik भाइ, thank you so much Sanskriti बहिनी।
हजुर
फेरि फेरि पनि अब भेट्दै गरौँला होइन, आउँदै गर।
हो नि,
अब मेन त आफूले सोचेको कुरा, मेन दुवैजनाको चाहिँ अब बच्चैदेखिको होइन इन्जिनियरिङको एउटा सपना छ, फ्यामिलीको सपना छ, त्यसको लागि चाहिँ आफ्नो तर्फबाट के दिनुपर्छ, के के कुराहरू त्याग्नुपर्छ सबै त्यागेर लाग।
हो हो।
एकदमै बवाल वेल नोन तिमीहरू इन्जिनियर चाहिँ बन। मेरो र सम्पूर्ण एम्बिसन गुरुको तर्फबाट एकदम धेरै बेस्ट अफ लक, शुभकामना, भेट्दै गरौँला दुवैजनालाई। Thank you so much है त, भेट्दै भेटौँ।
Thank you दाइ। अब म पनि एम्बिसन गुरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि यो प्लेटफर्म प्रोभाइड गर्नुभयो। अनि अब पछि चाहिँ हामीलाई काम लाग्ने भनेको प्लेटफर्म कनेक्सन त हो नि, अनि यसरी नै कनेक्सन बिल्ड हुन्छ। सो एम्बिसन गुरुलाई धेरै धेरै नै धन्यवाद।
एम्बिसन गुरुलाई धेरै thank you छ। यो त्यो प्लेटफर्महरूभन्दा बाहेक नि एक्सपिरियन्स नै एकदमै राम्रो
हो,
हो
थियो, अनि त्यसको लागि एकदम एप्रिसिएट।
रियली एक्सपिरियन्स कस्तो भयो? हामी त अगाडि पोडकास्ट गरेको थियो, गरेको थिएन
यो चाहिँ मेरो लाइफको पहिलो पोडकास्ट हो।
हो
अनि अब पहिलो पोडकास्ट अब आफ्नै कम्फर्ट जोनमै बसेर दिनु पाएँ। अब तपाईँ भनेको त आफ्नै दाइ त हो नि, अनि अब चिनिरहेको जानिरहेको दाइसँग बसेर सँगै पोडकास्ट दिँदा चाहिँ एकदम कम्फर्टेबल फिल हुँदो रहेछ, नर्भसनेस भन्ने फिल भएन।
बहिनीको पनि?
त्यस्तो नर्भसनेस त भएको छैन, लाइक अघि नै खाने बेलामा नि गफ गरे जस्तै गरे नै अहिले गरिरहेछौँ, सो एकदम क्याजुअल सेटिङमै छ।
अँ त्यही त, ठिक छ। मेरो पनि पहिलोचोटि नै हो होइन।
हो हजुर,
अब हामी तिनजनाले जे होस् राम्रै गफ गऱ्यौँ होइन, मजा
हजुर
हो
हजुर।
भयो, फेरि भेट्दै गरौँला। Thank you.
भेट्दै।